तपाईँ हामी चाहिँ जङ्गलमा पाइने जडीबुटी जस्तै झारपात जस्तो हुनुपर्छ। चिन्ने मान्छेको निमित्त श्रीखण्ड हुन्छ, तर नबुझ्नेको निमित्त झारपात भइन्छ। संसारको सबभन्दा ठुलो सुधार केन्द्र भनेको आफ्नो मस्तिष्क, आफ्नो सोच्ने तरिका, मन, वचन, कर्म हो। त्यो जस्तो ठुलो स्कुल अरू कुनै पनि छैन। धोबीलाई हतार छ, आतुरी छ, ल्याएको लुगा चाहिँ चाँडै सुकाएर ग्राहकलाई दिनुपर्छ भन्दैमा मध्यरातमा सूर्य त उदाउँदैन। मान्छेको चित्र हेरेर चरित्रको बारेमा चर्चा गर्छन्, त्यो चाहिँ गर्नु हुँदैन। यी कुरामा रिसाएका छौँ भने त्यो बेलामा ठक्क जवाफ दिनु हुँदैन। सधैँ खुसी भएको छौँ भने त्यो बेला प्रतिबद्धता पनि व्यक्त गर्नुहुन्न। दुःखको बेलामा निर्णय पनि गर्नुहुन्न।
ओहो।
मोबाइल पनि धेरै चलायौँ भने ह्याङ भयो भन्छौँ नि, त्यस्तै हाम्रो दिमाग पनि ह्याङ हुन्छ। कहिलेकाहीँ हामी हिँड्दाखेरि कहिलेकाहीँ ठेस खान्छौँ, ढुङ्गामा ट्याक्क लाग्छ। त्यो ढुङ्गामा ठेस लाग्दा हामी के भन्न ठान्छौँ भने जहिले पनि यो ढुङ्गा यहाँ बस्दिया हुनाले मलाई ठेस लाग्यो, यो ढुङ्गा बदमास हो भन्छौँ नि। होइन, कहिलेकाहीँ चाहिँ हाम्रो आँखाले हाम्रो खुट्टाले धोका दिँदा पनि ढुङ्गामा ठोकिएका हुन्छौँ। शत्रु जो मान्छेको हुन्छ ती शत्रु मान्छेहरूले चाहिँ निःशुल्क रूपमा सल्लाह दिइरहन्छन् रे। आफूले केही गर्न आँट्यो, लो यसले यो बिगार्न आँट्यो भनिदिइहाल्छ अरे शत्रुले।
ए।
भनेपछि त सच्याउन पाइयो। अब केही गर्न आँट्यो, अब यसरी यो भड्खारा पर्छ भनिदिन्छ अरे। ए भड्खारा यसरी पर्न सकिन्छ, यसलाई सजग हुनु पर्यो, र यसले यसो गर्यो, यसको अब भोलिको इम्प्याक्ट प्रभाव यस्तो पर्छ भनेर शत्रुले भनिदिन्छ अरे। भनेपछि त्यो प्रभावलाई त अहिले नै आफूले न्यूनीकरण गर्न पाइयो।
शत्रु भनेको निःशुल्क सल्लाहकार हाम्रो, पैसै तिर्नु नपर्ने, फेरि सही सल्लाहकार।
हो, पैसै तिर्न पर्ने सही सल्लाहकार। मान्छेले हरेक कुरामा लगानी गर्छ। जुत्ता च्यात्यो नयाँ जुत्ता किन्छ, जुत्तामा फोहोर लाग्यो ब्रुस लाउँछ, मोटरमा फोहोर लाग्यो धुने ठाउँमा लैजान्छ, मोटरसाइकल बिग्रियो मर्मत गर्छ। तर आफूमा भइरहेको कमी कमजोरी, आफूमा के कमजोरी भइरहेछ त्यो कुराको मर्मत गर्दैन, आफूलाई माया गर्दैन, आफूमाथि लगानी गर्दैन। त्यही भएर मान्छेलाई गाह्रो पर्छ। छोराको परीक्षा उसको बिहापछि हुन्छ अरे, छोरीको परीक्षा उसको जवानीमा हुन्छ अरे, श्रीमानको परीक्षा श्रीमती बिरामी हुँदा हुन्छ अरे, श्रीमतीको परीक्षा चाहिँ श्रीमान गरिब भएको बेलामा हुन्छ अरे, मित्रको परीक्षा मित्रलाई अप्ठ्यारो परेको बेलामा हुन्छ अरे, भाइको परीक्षा लडाइँमा हुन्छ अरे, बहिनीको परीक्षा जायजथामा हुन्छ अरे, र सन्तानको परीक्षा बुढेसकालमा हुन्छ अरे।
हजुर।
एउटै मान्छेको दुईवटा जुत्ता त दुईवटा खुट्टा मिल्दैन भने कार्यालयमा भएका चाहिँ अनगिन्ती मान्छेको त विचार एउटै त कहाँबाट हुन्छ र? आउन भनेको चाहिँ पद हो, पद पनि आउँछ जान्छ। जस्तो सुस्तै पापी मान्छेले टेके पनि धरती माता कहिल्यै चित्त दुखाउँदिनन्, भाँसिन्नन्। तिनी जस्तो सहनशील कोही छैनन्। एउटा सम्झ त आँपको रुखमा प्रत्येक वर्ष आँप फल्छ। केटाकेटीले त्यो सानो सानो हुँदैमा, चिचिलो हुँदैमा नै ढुङ्गा हानेर झार्छन्। तर त्यो ढुङ्गा हान्छन् केटाकेटीले भनेर आँप त फेरि अर्को वर्ष त फुल नफुल्ने, फेरि आँप नफल्ने त होइन। जति ढुङ्गा खाए पनि ऊ त फलि नै रहन्छ। आफन्त भनेका एक प्रकार रुखका पात जस्तै हुन्। हरियो हुन्जेल सबैले टिप्छन्, हेर्छन्, छाहारी पनि दिन्छ। तर त्यो रुख हरियो नभएपछि के हुन्छ? छाहारी पनि दिन सक्दैन, त्यसको मुनि कोही पनि बस्दैन। ठिङ्ग चाहिँ सबै पात झरेर रुख मुनि को बस्छ र? कमिलाले आफ्नो तौलभन्दा 7 दोबर बढी बोक्छ अरे भनी सुनेको थिएँ। अहिले पछिल्लो चरणमा मैले थाहा पाएअनुसार कमिलाले आफूभन्दा 100 दोबर बोक्न सक्दो रहेछ।
कमिलाले आफ्नो तौल जति छ, बाफ रे, कमिलाबाट कति कुरा सिक्न सकिन्छ है सर।
कमिलाले आफ्नो तौलभन्दा 100 दोबर बोक्न सक्छ। कमिलाबाट त यत्रो कुरा हामीले सिक्न सकिन्छ। पोथी कुखुराले चाहिँ एउटा फुल पार्ने बित्तिकै, अन्डा पार्ने बित्तिकै उसले ठुलो हल्ला खल्ला गरेर कराइदिन्छ र फुल पारेँ भन्ने कुरा हुन्छ। तर एट ए टाइम माछाको चाहिँ 1000वटा चाहिँ बच्चा जन्माउँदा पनि साइँ सुइँ केही पनि आवाजै हुँदैन। जति कमाए पनि खाने भातै हो, काट्ने रातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, कसो त भनेकै उनले।
कृष्णहरि सर, हजुरलाई धेरै धेरै स्वागत छ। आज हामी यो दोस्रो बसाइमा कुराकानी गरिरहेका छौँ। झन्डै एक वर्षभन्दा थोरै अगाडितिर हामीले एक बसाइ बसेका थियौँ। धेरै राम्रो उपलब्धिमूलक पनि भयो त्यो कुराकानीबाट। धेरै हाम्रा दर्शकहरू लाभान्वित हुनुभयो, धेरैले मन पराइदिनु भयो, सेयर गरिदिनु भयो, त्यसलाई आफ्नो जीवनमा सायद पक्कै पनि प्रयोग पनि गर्नुभयो होला प्रेरणात्मक कुराहरू। अहिले पछिल्लो समय व्यस्तता चाहिँ कसरी बितिरहेछ सर?
मूलत आम नेपाली जनता अलिकति निराश भए, धेरै नै नकारात्मक सोच भयो। त्यसले गर्दा त्यो निराशा भएका जनतालाई अलिकति आशा कसरी जगाउने, एक प्रकारले नकारात्मक सोचलाई कसरी सकारात्मक सोचमा रूपान्तरण गर्न सकिन्छ भनेर नै विशेष गरी सङ्घीय सरकारका पदाधिकारी, प्रदेश सरकारका मुख्यमन्त्री लगायतका पदाधिकारीहरू, स्थानीय सरकारका पदाधिकारी र अन्य बैङ्क बिमा क्षेत्रका र अन्य राष्ट्र सेवा कर्मचारीलाई पनि उत्प्रेरित गर्ने काममै व्यस्त भइरहेको छु।
ए सर, जस्तो हजुरलाई हेर्दै गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो जस्तो एउटा रिटायरमेन्ट पछाडिको सक्रियता र त्यो सक्रियता पनि अत्यन्तै उत्पादनशील सक्रियता अथवा सृजनशील सक्रियता भनौँ होला यसलाई। र त्यो सरको अनुहारमा देखिएको चामले पनि यो आफै जिन्दगी कस्तो बनाउने भन्ने कुरा चाहिँ अलिकति आफूले कसरी सोचिन्छ भन्ने कुरा पनि हो कि, अथवा एउटा रिटायरमेन्ट पछि कतिपयले चाहिँ जीवनलाई अलिकति निरस, निष्क्रिय, अलिकति स्ट्रेसमा राखेको पनि देख्छौँ नि हामी। तर सरको त्यो सक्रियता, उटुटी, सृजनशीलता, यो जुन एउटा ऊर्जा देखिन्छ नि, खास के कुराले फरक पर्दो रहेछ सर यो यस्ता चिजहरूमा चाहिँ?
मूल कुरा यस्तो हो, यो उमेरजन्य कुरालाई चाहिँ हामीले केही रूपान्तरण गर्नै पर्छ। हामी चाहिँ उमेर पाएको हुँदै गएपछि हामी कमजोर भएको महसुस गर्छौँ, वास्तवमा त्यस्तो होइन। जब पुग्यो 60 अनुभवपूर्ण साथी, जब पुग्यो 70 सिपमा बढोत्तरी, जब पुग्यो 80 जीवनमा हाँसी खुसी, जब पुग्यो 90 मनोबल गजब्बे, जब पुग्यो 100 जीवन देवमय भन्छ। यसर्थ पाको हुँदै जाने भनेको त झन्झन सफल हुँदै जाने हो। त्यही भएर अब्राहम लिङ्कनले नै भन्नुभएको छ, तिमी चाहिँ यदि सफलताको सूत्र खोज्छौ भने त्यो किताबमा पाइँदैन, तिम्रो मेहनतमा पाइन्छ भन्नुभएको हुनाले हामी सदैव मेहनत हुनैपर्छ। र मूल कुरो भनेको चाहिँ आफूले जानेको कुरामा घमण्ड गर्नु हुँदैन। एउटा विद्वानले भन्नुभएको छ, जोसँग ज्ञान छ त्योसँग घमण्ड छैन र जोसँग घमण्ड छ त्योसँग ज्ञान हुँदैन। यसर्थ ज्ञानले युक्त भएपछि देवको हामी लेख्न भएको थियो, लेखनाथले पनि उही फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने जस्तै फल लागेपछि त वृक्ष झुक्छ। यस्ता त्यसले नै हामीलाई झन् सन्तोष दिँदो रहेछ। त्यही भएर एउटा कन्फ्युसियसले भन्नुभएको छ, चिनका महान दार्शनिक, उहाँ भन्नुहुन्छ, महान मान्छे भनेको अर्काको निमित्त निर्दयी हुने होइन, आफ्नो निमित्त जो मान्छे निर्दयी हुन्छ, निर्मम हुन्छ, त्यो मान्छे नै वास्तवमा एक प्रकारले महान हुन्छ भन्नुहुन्थ्यो। यसर्थ आफ्नो आनी बानी, खानपिन, बोली, व्यवहार सबै कुरामा चाहिँ हामी निर्दयी हुने भनेको मतलब हामी अनुशासित हुने र आफूले तोकिएको सीमाभित्र रहने भन्ने कुरो नै हो। र समय यति महत्त्वपूर्ण छ, समयले हामीलाई बदलाव ल्याइरहन्छ, हामी समयअनुसार चल्नै पर्छ। जर्ज बर्नार्ड शाहले भन्नुभएको छ, जो व्यक्तिले समय चिन्दैन र समयअनुसार चल्न सक्दैन त्यसले चाहिँ वास्तवमा आफूलाई जीवनमा पछाडि पार्छ। त्यही भएर अगाडि बढ्नको निमित्त पनि समयअनुसार चल्दै जानुपर्छ भनिन्छ। र सबभन्दा ठुलो हामीले ख्याल गर्नुपर्ने चिज भनेको चाहिँ प्रगति ढिलो हुन्छ तर पतन चाहिँ छिटै हुन्छ। त्यही भएर हाम्रो मुहान सफा भयो भने सबै मन मस्तिष्क सफा हुन्छ र क्रियाशील र खुसी भइन्छ। यसर्थ हाम्रो मुहान भनेको नै मस्तिष्क हो, जसले सोच्छ त्यसलाई नै स्वच्छ बनाउनेतर्फ चाहिँ हामी अगाडि बढ्यौँ भने खुसी, क्रियाशील र सदैव स्वास्थ्य र स्वस्थ रहन सकिन्छ।
जस्तो मैले एक वर्ष अगाडि देख्दाखेरि भन्दा अझ अहिले बढी त्यो चाम देखिरहेको छु कि सर हजुरको अनुहारमा, त्यो एकदम ऊर्जा जस्तो अथवा त्यो एउटा सक्रियताको बिम्ब हुन्छ नि, त्यो एकदम चामफुल देखिएको छ सर।
त्यही भएर विद्वानहरूले भन्छन्, तपाईँको बोलीले तपाईँको संस्कार कस्तो छ भन्ने कुरा बताउँछ, तपाईँको हेराइले तपाईँको नियत के छ भन्ने कुरा बताउँछ, तपाईँ कसरी बस्नुहुन्छ त्यसले तपाईँको धैर्यता के छ भन्ने कुरा जाँच्छ, तपाईँ कस्तो मान्छेसँग सङ्गत गर्नुहुन्छ त्यसले तपाईँको स्वभावको बारेमा बताउँछ, तपाईँको लेनदेनले तपाईँको व्यवहार कस्तो छ भन्ने बताउँछ, र तपाईँको कर्मले तपाईँको भाग्य कस्तो छ भन्ने बताउँछ, र तपाईँको व्यवहारले तपाईँ कस्तो मान्छे हो भन्ने बनाउँछ।
हजुर।
त्यही भएर यी मानिसका जुन सूचकहरू छन्, राज्य प्रणाली पनि जाँच्ने विभिन्न सूचकहरू हुन्छ, मान्छेलाई पनि जाँच्ने सूचकमा चाहिँ हामी सधैँ चाहिँ दह्रो रूपमा सूचकमा सधैँ पास भइरहन पर्छ र सकेसम्म हामीले चाहिँ एक प्रकारले त्यस्ता मान्छेको सङ्गत गर्नपर्छ जो मान्छेले घडी होइन उपहारमा चाहिँ समय दियोस्। उसको समय अत्यन्त महत्त्वपूर्ण हुन्छ। अनुभवी मान्छेले अनुभवका कुरा बताइदिन्छन्। र एउटा भनाइ पनि छ, तपाईँ हामी चाहिँ जङ्गलमा पाइने जडीबुटी जस्तै झारपात जस्तो हुनुपर्छ। चिन्ने मान्छेको निमित्त श्रीखण्ड हुन्छ, तर नबुझ्नेको निमित्त झारपात भइन्छ। त्यसमा कसरी झारपात भयो भनेर पिर मान्नु भएन, आफू त जङ्गलको राम्रो एउटा के भनौँ जडीबुटी बनिएको छ, त्यो जडीबुटीको महत्त्व बुझेर त्यो महत्त्व अझै उजागर गर्दै जानुपर्छ। र सबभन्दा ठुलो कुरो चाहिँ नि एउटा भनाइ छ, एउटा संसारको सबभन्दा ठुलो सुधार केन्द्र भनेको आफ्नो मस्तिष्क, आफ्नो सोच्ने तरिका, मन, वचन, कर्म हो। त्यो जस्तो ठुलो स्कुल अरू कुनै पनि छैन। त्यो स्कुललाई नै नजरअन्दाज गरियो, त्यसलाई नै सुधार गरिएन भनेदेखि त आफू सदाकाल त्यस्तै रहन सकिन्न। हाम्रो गुरुप्रसाद मैनालीले चञ्चला श्री छ फलानाको घरमा भनेर जुन कथा लेख्नु भएको थियो, त्यो चञ्चला श्री जीवनमा बनाउनलाई त वास्तवमा गाह्रो छ। त्यही भएर भारतका महान पहिलाका राष्ट्रपति मिसाइल म्यान पनि भनिन्छ अब्दुल कलाम खानले भन्नुभएको छ, यदि मरेपछि पनि तपाईँ हामी बाँच्न चाहन्छ भने हामीले दुईवटा काम गर्नुपर्छ। कि त हामीले एउटा यस्तो पुस्तक लेख्नुपर्छ जो हामी मरेर गए पनि मान्छेले किताब पढिरहन्, कि हामीले त्यस्तो काम गर्नुपर्छ हामी मरेर गए पनि मान्छेले देखिरहन पाउन्, यसर्थ सुनिरहन पाउन्। यसो सुकर्मले नै मान्छेलाई चाहिँ सधैँ आफूलाई हँसिलो खुसिलो एकदम स्मार्ट जस्तो देखाउँछ। तर यी सबै कामको निमित्त कहिले पनि हतार चाहिँ मान्न हुँदैन। एउटा भनाइ छ, धोबीलाई हतार छ, आतुरी छ, ल्याएको लुगा चाहिँ चाँडै सुकाएर ग्राहकलाई दिनुपर्छ भन्दैमा मध्यरातमा सूर्य त उदाउँदैन। त्यो धोबीले पनि साँझै लुगा धोएछ भने पनि सूर्यनारायणबाट सुकाउनुको निमित्त उसले बिहानको चाहिँ कुर्नै पर्छ। यस्तो हामी अधैर्य साथ अगाडि बढ्न हुँदैन। तर जहिले पनि हामी क्रियाशील भयौँ भने एउटा उखानले कस्तो राम्रो भन्छ भने एउटा ठुलो हात्ती हुन्छ, एउटा सानो कमिला हुन्छ, तर सुतिरहेको हात्तीभन्दा हिँडिरहेको कमिलाको महत्त्व धेरै बढी हुन्छ। किन हिँडिरहने कमिलाले केही न केही गर्छ, तर सुतिरहने हात्तीले त केही पनि गर्दैन। या त हामी कुम्भकर्ण सुते जस्तो हामी सुत्ने भन्छौँ नि, त्यस्तो हुनु भएन। तर कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ निराश चाहिँ के बनाउँदो रहेछ भने केही केही हाम्रो धर्म संस्कृतिले बनाउँदो रहेछ। कता कता मान्छेको भनाइ छ, युरोपियनहरूले चाहिँ शिक्षित मान्छे खोज्छन् रे, पढे लेखेको मान्छेलाई जागिर दिन्छन् रे। जापानिजले चाहिँ एकदम दक्ष मान्छे खोज्छ अरे, एकदम सिप भएको हातमा कौशलता भएको मान्छे खोज्छ अरे। अमेरिकन चाहिँ अलिकति अझै विकास भएको ठाउँ भयो, त्यसले गर्दा उनले शिक्षा पनि भएको सिप पनि भएको दुइटै मान्छेको कम्बिनेसन खोज्छ अरे। कता कता भनिन्छ हाम्रो छिमेकी मुलुक अब भारतलाई भन्ने चलन छ, भारतले चाहिँ प्रमाणपत्रधारी खोज्छ अरे, हामीले चाहिँ नि दलको कार्यकर्ता कुन हो भनेर खोज्छौँ रे।
हजुर।
त्यसले गर्दा पनि मान्छे निराश भइरहेछन् होइन त। यसर्थ मूल कुरो त्यसो भन्दैमा कुनै दलीय व्यवस्थाप्रति नराम्रो भन्न खोजेको होइन, तैपनि हामीले त राम्रो मान्छे खोज्ने हो, हामीले त हाम्रो मान्छे त खोज्नु हुँदैन। त्यो कुरातर्फ चाहिँ हामीले ध्यान दिनैपर्छ। र एउटा कुरो चाहिँ जहिले पनि आफू पारङ्गत हुन चाहिँ नि अभ्यासमा ल्याउन सकिएन भने हामीले जानेको ज्ञानको केही मतलब हुँदैन। त्यही भएर मैले कहिलेकाहीँ भन्ने गर्छु, मान्छेहरू कति ज्ञानी हुन्छन्, तर त्यो ज्ञानी भए पनि उनले त्यो कुरा चाहिँ प्रयोगमा ल्याउन सक्दैन भने त्यो अज्ञानता बराबर हो। एउटा सूचीकार बुवाले लुगा सिइरहनु भएको रहेछ, सानी छोरीले नजिकबाट निहालिरहेको रहेछन्। एक दिन बुवालाई सोधिछन्, बुवा हजुरले जहिले पनि सूचीकार भएर लुगा सिउनुहुन्छ, त्यो सियोले सिएपछि सियोलाई चाहिँ टोपीमा उन्नुहुन्छ, तर कैँचीले चाहिँ काटिसकेपछि कैँचीलाई चाहिँ खुट्टामुनि राख्नुहुन्छ, किन होला भनेर सोधिछन्। त्यो सूचीकार बुवाले भनिछन्, नानी तिमीले सही किसिमले मलाई हेरिराखी रहेछौ, तिमीलाई धन्यवाद छ। कुरो के हो भने नानी, दुईवटा च्यातिएको कपडा अथवा दुईवटा अलग अलग कपडालाई सियोले सिलाएर जोड दिन्छ, त्यस्तो जोड्नेको चाहिँ स्थान शीर्ष स्थानमा हुन्छ। तर एउटा भइरहेको सग्लो कपडालाई कैँचीले काटेर दुई टुक्रा बनाइदिन्छ। छुट्टिने भनेको नराम्रो हो, छुट्याउने, त्यस्तो छुट्याउने बदमासको चाहिँ ठाउँ चाहिँ खुट्टामुनि हुन्छ। त्यही भएर मैले चाहिँ कैँचीलाई चाहिँ जहिले पनि खुट्टामुनि राख्छु, तर सियोलाई चाहिँ शिरमा राख भन्नुहुन्थ्यो अरे। यसर्थ हामीले चाहिँ समाजलाई जोड्ने अथवा सबैलाई चाहिँ ज्ञान गुण दिने, आफूले जानेको कुराहरूबाट चाहिँ उनलाई प्रभावित पार्ने गर्न सकियो भने हामी सदैव हँसमुख भइरहन्छौँ, हामी सधैँ उस्ताको उस्तै भइरहन्छौँ भन्ने कुरा चाहिँ हामीले कहिले बिर्सन हुन्न भन्ने लाग्छ। तर त्यसमा चाहिँ मानिसहरूले कहिलेकाहीँ चाहिँ गल्ती गर्छन्, मान्छेको चित्र हेरेर चरित्रको बारेमा चर्चा गर्छन्, त्यो चाहिँ गर्नु हुँदैन।
हजुर।
एउटा विद्वानले भने मलाई खुब मन पर्यो, पुरुषहरूले दाह्री पाल्दैमा ती चाहिँ ज्ञानी तपस्वी महात्मा हुन्छन् भन्ने जरुरी छैन, महिलाले कुर्ता सलवार लाछिन् भन्दैमा ती सोझी हुन्छन् भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। यसर्थ मान्छेको चित्र हेरेर चरित्रको बारेमा व्याख्या नगर्नु, उनको चरित्र जान्नको निमित्त उनीसँग चाहिँ राम्रोसँग घुलमिल हुनु भने जस्तै कुरा हो। र मुख्य कुरो चाहिँ एउटा गल्तीको विषय छ, कहिलेकाहीँ मान्छे त हो नि, एउटा मान्छेको चाहिँ एउटा भनाइ के रहेछ भने जो मान्छे सबभन्दा बढी बिहान बिहान हिँड्छ मुख पाएर, त्यसले सबभन्दा बढी किराहरू खान्छ अरे। जो मान्छेले चाहिँ सबभन्दा बढी मोही खाइरहन्छ त्यसले नै सबभन्दा बढी नौनी अथवा घिउ खान्छ अरे। जो मान्छेले सबभन्दा बढी साग खान्छ त्यही मान्छेले माटो अथवा बालुवा खान्छ अरे। जो मान्छेले धेरै बोल्छ त्यहीबाट नै गल्ती हुने सम्भावना बढी हुन्छ अरे। तर गल्तीको चाहिँ चिज यस्तो छ कि गल्ती चाहिँ स्वीकार गर्नु बडो ठुलो संस्कार हो, गल्ती सच्याउनु अत्यन्त महानता हो। एकपल्ट गरेको गल्ती थापाई थापाइकन फेरि दोहोऱ्याउनु चाहिँ मूर्ख्याइ हो भनिन्छ। यसर्थ हामीले चाहिँ आफूबाट गल्ती होला कि भन्ने कुरामा असाध्यै सजग हुनुपर्छ र बोल्दा चल्दा कुनै पनि काम गर्दाखेरि चाहिँ असाध्यै ख्याल गर्नुपर्छ। र मान्छेले आफ्नो जीवनमा कसरी खुसी हुने भन्ने कुराका केही तथ्यहरू कुरा छन्, कहिलेकाहीँ चाहिँ ख्याल गर्नुपर्छ। हामी केही कुरामा रिसाएका छौँ भने त्यो बेलामा ठक्क जवाफ दिनु हुँदैन, किन रिसको बेलामा आवेगमा नदिनुपर्ने कुरो पनि आफ्नो मुखबाट फुस्किन सक्छ। कुनै बेला हामी असाध्यै खुसी भएको छौँ भने त्यो बेला प्रतिबद्धता नै व्यक्त गर्नुहुन्न, किन खुसीको बेलामा ठुलै प्रतिबद्धता व्यक्त गरिहाल, फेरि पुरा गर्न नसकेला। कहिलेकाहीँ मान्छे दुःखको समयमा हुन्छ, दुःखको बेलामा निर्णय पनि गर्नुहुन्न, त्यो बेलामा चाहिँ अलिकति आफूलाई सुसाइडल गेम जस्तो आफूले ठ्याक्क निर्णय गरियो, त्यो निर्णयले आफूलाई चाहिँ गमराङमा पार्ने, खाल्टोमा पार्ने जस्तो पनि हुनसक्छ। त्यही भएर हामीले सदैव ख्याल गर्नुपर्छ, जहाँ बुद्धिमान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्खहरू हुन्छन् त्यहाँ विवाद हुन्छ। त्यो सकेसम्म आफूले अनावश्यक विवाद गर्नेतर्फ जानु हुँदैन। र चीनका महान दार्शनिक कन्फ्युसियसले भन्नुभएको छ, जिब्रो सुध्रियो भने जीवन सुध्रिन बेर लाग्दैन। उहाँले एउटा कथामा भन्नुभएको छ, अब महान दार्शनिक कन्फ्युसियस पनि आफू उमेरले पाको हुनुभयो, पाको भइसकेपछि उहाँ पनि बित्ने बेला आयो। बित्ने बेला आएपछि शिष्यहरूलाई भन्नुभएछ, म त अब बित्ने बेला आयो, ल तिमीहरू राम्रो गर भन्नुभएछ। एउटा शिष्यले भनेछन्, गुरुदेव हजुर बित्नुभन्दा पूर्व एउटा ज्ञान दिएर बितिबक्स्योस् न भनेछन्। ए बाबु म बित्नै आँटेँ, के ज्ञान दिन सकौँला र, ल तै पनि मेरो मुख हेरेर चाहिँ ज्ञान लियो भन्नुभएछ। त्यो शिष्यले हात जोडेर भनेछ, प्रभु केही पनि ज्ञान सिक्न सकिएन, मेरो दाँत छ भनेर मुख गर्नुभएछ। हजुरको दाँत त छैन, हजुर 70, 75, 80 वर्ष हुँदामै झरिया थियो, मेरो जिब्रो पनि झरिया छ भन्नुभयो। होइन, जिब्रो त छ हो, त्यहीबाट बुझ, जे चिज आए पनि एकदम गरम गरम चपाउने अलिक दुष्ट स्वभावको दाँत थियो, त्यो समयमै झऱ्यो। तर जे कुरालाई पनि मुलायम किसिमले जवाफ दिने जिब्रो म बाँचुन्जेल रहिरहेको छ। यसर्थ तिम्रो दीर्घायु पनि यदि तिमी चाहिँ मुलायम भइरह्यो भने दीर्घजीवी हुन्छौ, तिमी साह्रै रिसालु भयो भने तिम्रो जीवन रहँदैन। त्यसले गर्दा त्यसको निमित्त त तिमीले खानपिनमा विचार गर भन्नुभएछ। खानपिन के हो भन्ने कुरामा फेरि अब त गुरुदेव त बितिहाल्नुभयो, त्यो शिष्यहरूले खोजी गरेछन्। खोजी गर्दा एउटा जापानिज उखान उनले फेला पारेछन्, तिमी जहिले पनि बिहानको खाना खाँदाखेरि यो मुलुककै म राजा हुँ भनेर 84 व्यञ्जन खानु रे, दिउँसोका खानी खाने बेलामा म चाहिँ यो मुलुकको प्रिन्स अथवा राजकुमार हुँ भनेर आफूसँग भएको चिज बाँडेर खानु रे, र बेलुकाखेर खाने बेलामा चाहिँ म यो मुलुककै फकिर हुँ, यो गरिब हुँ, म मगन्ते हुँ, केही होइन भनेर बेलुकाको खाना सकेसम्म नखानु रे। यसले चाहिँ हाम्रो पाचन शक्ति लगायतलाई सबै कुरा ठिक गर्छ भनिएको रहेछ। त्यसैलाई एकजना साथीले फेसबुकमा लेखिदिनु भयो, एक छाक खाने योगी, दुई छाक खाने भोगी, तिन छाक खाने रोगी, मागेर खाने जोगी, बाँडेर खाने साथी, लुकाएर खाने लोभी र कमाएर खाने चाहिँ एक प्रकारले सबैभन्दा जाति भन्नुभयो। यसर्थ हामी सबै चाहिँ क्रियाशील हुनुपर्ने चिज चाहिँ उसले पनि वैज्ञानिकहरूले पनि भन्नुभएको छ। तपाईँ हामी जति दिन बाँच्छौँ त्यति दिनसम्म चाहिँ हामी चाहिँ एक प्रकारले बाँच्नको निमित्त पनि सिकिरहनुपर्छ, क्रियाशील भइरहनुपर्छ। बाँच्ने भनेकै के हो र? चलायमान भइरहने हो। चलायमान भइएन भने त मृत्युशय्यामा पुरे बराबर हो। यसर्थ मान्छे बाँचेको आभास दिन पनि सदैव क्रियाशील भइरहनु पर्ने भावनाले मैले पनि त्यही नियमित आकस्मिकता यो जीवनको रहस्य बुझेर आफूलाई सक्रिय बनाइरहेको हुँ।
हजुर सर, जस्तो हजुरले कतिपय महत्त्वपूर्ण सन्दर्भहरू अहिले यहाँ उल्लेख गर्नुभयो, एउटा कुरा आफैमाथि निर्मम हुनुपर्छ, यो सायद अनुशासनसँग जोडिने कुरा होला। र अर्को कुरा चाहिँ पतन छिटो हुन्छ, प्रगति ढिलो हुन्छ। यो कुरा भनेको एउटा मान्छेलाई धैर्यतातर्फ प्रेरित गर्ने अथवा सत्मार्गमा लाग्ने कुरा होला। अर्को सरले भन्नुभयो धोबिला हतार भयो भनेर मध्यरातमा घाम लाग्दैन, बिहान कुर्नै पर्छ। यो धैर्यताको कुराकानी होला। यो अनुशासन, धैर्यता र सत्मार्ग जुन सरको यो कुराबाट हामीले शिक्षा पायौँ, यो चाहिँ एउटा मिनिङफुल जीवनको लागि कति महत्त्वपूर्ण कुराहरू छ सर। यो भित्र त धेरै गहिरो दर्शन छ नि सर।
मूल कुरो के छ भने धेरै मान्छेले जान्नु भएको छ, तर जानेको कुरो प्रकट गर्न चाहिँ मान्छेले जान्नुहुन्न। त्यसलाई चाहिँ प्रशासनिक भाषामा म जागिरदार पनि भएँ, हामी त्यसको मार्केटिङ भन्छौँ।
हो।
मान्छेले जान्दछ तर जानेको कुरो अभिव्यक्त गर्न, जानेको कुरो बताउन, जानेको कुरो हाउभाउले अभिव्यक्त गर्न, जानेको कुरो अर्कालाई प्रकट गर्न सक्दैन, त्यही कमजोरी हुन्छ। एकपल्ट राजा रहेछन्, ती राजा कस्ता रहेछन् भनेदेखि चाहिँ एउटा खुट्टो नभएको, एउटा आँखो नभएको, तर ती राजा अत्यन्त प्रतापी रहेछन्। वरिपरिका सम्पूर्ण सानातिना राज्यहरूलाई जितेर आफ्नो राज्यमा मिलाएछन्। धेरै राजा महाराजाहरू उनलाई भेट्न आउँदा रहेछन्। उनी धेरै जस्तो आफ्नो खुट्टो नभएको र आँखा पनि नभएको हुनाले अर्काले चाल पाउँछ कि भनेर माथि एक तला माथि बरन्डाबाट नै तल बसेका राजाहरूसँग कुराकानी गर्दा रहेछन्। राजाहरू त बेला बेलामा वरिपरिका राजा भेट्न आउने भए। एक दिन उनलाई लागेछ र आफ्नो राजचित्रकारलाई बोलाएछन्, ए चित्रकार, तिमी हरेक कुराले योग्य छौ, मेरो एउटा तस्बिर बनाइदेऊ, एउटा चित्र बनाइदेऊ र त्यो चित्र चाहिँ बैठकमा राखिदेऊ, ताकि राजा महाराजाहरू मलाई चाहिँ भेट्न आउँदा वेटिङमा बस्न पर्यो, एकछिन पर्खाइमा बस्दा मेरो फोटो हेरेर म कस्तो छु भन्ने कुराको उनलाई चाल होस्। भनेपछि चित्रकारले अनेक कुरो विचार गरेछन् र राजाको त एउटा आँखा छैन, राजाको त एउटा खुट्टो छैन। उनले चाहिँ हरेक कुरा विचारेर राजाले ठ्याक्क बाघको शिकार गर्न आँटेको र बन्दुकको नाल चाहिँ राजाको जुन आँखा थिएन त्यो आँखा नभएको ठाउँमा ठ्याक्क बन्दुकको नाल उनले लगेर राख्दैछन्, ताकि अर्को आँखा त प्रष्ट छ, जुन आँखो फुटिएको थियो त्यो आँखामा त बन्दुकको नाल राख्दै भए त राजाले आँखा चिम्लिएर त्यो बन्दुक बाघलाई ताके जस्तो भयो। ताक्नको निमित्त घुँडो पनि यसो टेक्न पर्यो। घुँडो टेक्दाखेरि जुन खुट्टो छ त्यो खुट्टोलाई अगाडिपट्टि राख्दैछन्, अर्को खुट्टो चाहिँ त्यो पछाडिपट्टि राख्दै भए त त्यो खुट्टो चित्रमा त आएन। राजाले ठ्याक्क बाघलाई बाघको आँखै नै ताकेर बन्दुक हान्न आँटे जस्तो देखाइदिएछन्।
त्यो चित्र देखेपछि राजा असाध्यै खुसी भएर त्यो चित्रकारलाई ठुलो पुरस्कार दिएको थियो अरे। त्यो चित्रकार धेरै हुन्छन्, तर त्यो चाहे अनुसारको चित्र बनाउन सक्ने मान्छेहरू साह्रै कम हुन्छन्। राजाले अपेक्षा गरेका थिए, उनी प्रतापी पनि थिए, सुरवीर पनि थिए, त्यत्रो राज्य जितेका पनि थिए, उनको ठ्याक्क प्रतिनिधित्व गर्ने चित्र चाहिँ त्यो चित्रकारले बनाइदिए। यसर्थ मण्डेलाले नै हामीलाई चाहिँ मूल कुरो सिक्नको निमित्त, ज्ञानको निमित्त तिनवटा सल्लाह दिनुभएको छ। मण्डेला भन्नुहुन्छ, तपाईँले तिमीले राम्रोसँग सिक, शिक्षा भनेको यस्तो महत्त्वपूर्ण हतियार हो जो दुनियाँ बदल्न प्रयोग गरिन्छ। मण्डेलाले वास्तवमा संसारलाई परिवर्तनको एउटा सन्देश दिनुभयो। उहाँ भन्नुहुन्छ बहादुर मानिस भनेको त्यो हो जसले भयलाई जित्छ। धेरै मान्छे भयमा बाँचेका हुन्छन्, डरमा बाँचेका हुन्छन्, डरभन्दा बाहिर निस्केपछि बल्ल मान्छे सफल हुन्छ। र उहाँले भन्नुभएको छ, कुनै पनि कुरो हामी कल्पना गर्छौँ, त्यो कुरो सफल नहुन्जेलसम्म चाहिँ यो असम्भव काम जस्तो लाग्छ। वास्तवमा त्यही भएर हामीले चाहिँ नि त्यो असम्भव कामलाई पनि सम्भव देख्ने भविष्य द्रष्टा, स्वप्न द्रष्टा चाहिँ हामीले खोजी गरेका छौँ भनेर मण्डेला भन्नुभएको थियो। त्यस्ता मान्छेहरू नै सफल हुने कुरो बताउन चाहन्छु। त्यही भएर एउटा भनाइ छ, हामी काम गर्दै जाँदा थाक्न सकिन्छ, थाक्यो भने के भयो त, एकछिन आराम गर्न सकिन्छ। हाम्रो कहिलेकाहीँ चाहिँ कुनै कुरामा पढाइ नपुग्न सक्छ, पढाइ नपुग्यो भने त्यसलाई पढ्नुपर्छ। तर हामीले चाहिँ जुन एउटा त लक्ष्य लिएर अगाडि बढ्छौँ, त्यो लक्ष्यलाई चाहिँ बिचैमा छोड्नुहुन्न भन्ने कुरा चाहिँ हामीले जान्नै पर्छ। यसको निमित्त सबै काम गर्ने त मस्तिष्कले हो, तर मस्तिष्क सम्बन्धी कुरामा पनि एउटा हामीले ख्याल गर्नुपर्छ। हामीले धेरै कुरा सोच्यौँ, धेरै इच्छा आकाङ्क्षा राख्यौँ भने हाम्रो मस्तिष्क खलबलिन्छ। जसरी हामीले कम्प्युटरमा एकैपल्ट धेरै फाइलहरू खोल्यौँ भने कम्प्युटर गज्याङ मज्याङ हुन्छ र कम्प्युटर ह्याङ भयो भन्छौँ नि, मोबाइल पनि धेरै चलायौँ भने ह्याङ भयो भन्छौँ नि, त्यस्तै हाम्रो दिमाग पनि ह्याङ हुन्छ। यसर्थ हामीले निश्चित उद्देश्य राखेर यो काम सफल गराउँछु, यो कामपछि यो काम गर्छु भनेर हामीले क्रमशः काम गर्दै जानुपर्छ। र हामीले जहिले पनि ख्याल गर्नुपर्छ, हामी केही कुराको ज्ञानी भयौँ भने विद्या विवाद गर्नु होइन, विद्या जहिले पनि अर्कालाई चाहिँ बाँड्नको निमित्त हो। धनी भयौँ भनेर हामीले चाहिँ घमण्ड गर्नु हुँदैन, धन भनेको दान गर्नको निमित्त हो। र यदि हामीसँग शक्ति भयो भने शक्ति कसैलाई पनि दुःख दिनको निमित्त होइन, शक्ति भनेको त अर्काको रक्षा गर्नको निमित्त हो। यस्ता रहस्यहरू चाहिँ हामीले जान्नै पर्छ। यी सबै जान्नको निमित्त सिकाइमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। हामीले मान्छेका बारेमा बढी जानकारी लिनु हुँदैन, तर उनले के भन्यो त्यो विषयमा जानकारी लिनुपर्छ। जस्तो अहिले हामी दुईजना कुरा गरिरहेका छौँ, हाम्रा कुराका कन्टेन्टहरू, विषयवस्तु के भए त्यसमा चर्चा गर्नुपर्छ, न कि हामी दुईजना मान्छे के होलाम, हामी कुन जिल्लाका होलाम अथवा हामी के ब्याकग्राउन्डको होलान् भन्ने कुरातर्फ चर्चा गर्न जरुरी छैन। एउटा भनाइ छ, केही केही मान्छेले केही पनि सिक्दैनन् रे, किनभने उनीहरू हरेक कुरो चाँडो बुझ्छन् भनिन्छ। मान्छेले भन्नुभन्दा पूर्व नै आफूले बुझ्न थालियो भने मान्छे अल्मलिन्छ। एकपल्ट यस्तै घटना घट्यो, एउटा शिक्षकले पढाइरहनु भएको रहेछ, एउटा विद्यार्थी बडा हडबडाहटवाला विद्यार्थी छ, त्यसको परीक्षा लिन पऱ्यो भनेर शिक्षकले के भन्नुभएछ भने, हिजो चाहिँ हामीले चाहिँ हेर बाबु तिमीलाई पढाउन आउनुभन्दा पहिला म पनि अलि बलियो हुनु पऱ्यो भनेर हिजो त मैले यत्रो कुखुरो काटेर खाएँ नि भनेर भन्नुभएछ। भन्ने बित्तिकै त्यो विद्यार्थी आत्तिएर, गुरुदेव हजुर पनि यस्तो गफ दिने, यस्तो शिक्षक भएर पनि यत्रो पनि काहीँ कुखुरा हुन्छ भनेपछि बाबु त्यही तिम्रो हडबड गर्ने बानी छ र तिमीलाई चाहिँ नि धैर्य गर भन्नुको निमित्त मैले यो कुरो गरेको हुँ। मेरो अर्को हात आउन बाँकी नै छ नि बाबु, यत्रो कुखुरो त यत्रो भनेर बल्ल हात ल्याउनु भएछ अरे। त्यही भएर महात्मा गान्धीले भन्नुभएको छ, हामी सबैका दुईवटा आँखा छन्, हामीले जे कुरालाई पनि दुईपटक हेर्नुपर्छ। हाम्रो दुईवटा कान छन्, जे कुरा पनि दुईपटक सुन्नुपर्छ। हाम्रो एउटा मुख छ, हामी एकपटक बोल्नुपर्छ। कारण मौन रहनु पनि ठुलो हतियार प्रयोग गर्नु हो। यो कुरा बुझ्नुपर्छ। बोल्न बुद्धि भए पुग्छ, तर मौन रहन बुद्धि र विवेक दुवै चाहिन्छ। हामी दुईजनाको संवाद पनि पुरै लामो, यो हामी जति समय संवाद गरिरहन्छौँ त्यो हेरिरहने धैर्यता कसैले राख्नुभयो भने उहाँहरू प्रगतिको शिखरमा जानुहुन्छ। यस्तो कुरो पहिला पनि सुनेका थिएँ अथवा केही लागिरह्यो मनमा भएर बिचैमा आफ्नो अधैर्यता साथ त्यो कुरो बन्द गरिदिनु भने उहाँहरूले आफूलाई बुझ्नुपर्छ, मैले सिक्नको निमित्त अझै केही न केही काम चाहिँ गर्न बाँकी छ भनेर जान्न पर्ने कुरा बताउँछु। र रविन्द्रनाथ टागोरले भन्नुभएको छ, मुख्य कुरा हामी आधुनिक छौँ भनेर हामी दाबी गर्छौँ नि, आधुनिकता लुगाले होइन, आधुनिकता विचारले आउँछ। यसर्थ मान्छे उमेरले पाएको हुँदैमा त्यो चाहिँ बुढो अथवा बुढी हुने होइन, उसको कार्यशैली, उसको सोच्ने तरिका युवा छ भने वा त्यो मान्छे चाहिँ उमेरले पाएको भए पनि ऊ चाहिँ युवा सरह नै हुन्छ। सबभन्दा ठुलो कुरो हामीले नेहरूज लेटर भनेर पढेका छौँ, तर हामीले चाहिँ कहिले पनि अब्राहम लिङ्कनको पत्र भनेर पढेका छैनौँ।
हजुर।
अब्राहम लिङ्कनले आफ्नो छोरालाई स्कुलमा पठाउनु भयो पहिलोपटक, र आफ्नो त्यहाँको चाहिँ प्रधान अध्यापकलाई, हेड सरलाई, हेड म्यामलाई उहाँले पत्र लेख्नुभयो, भन्नुभयो मेरो छोरो तपाईँलाई पढ्न पठाएको छु स्कुलमा, मेरो छोरालाई एक बाँच्ने कसरी त्यो सिकाइदिनु होला, दोस्रो कुरो कसरी इमान्दार हुने, कसरी सच्चा हुने र कसरी न्यायप्रेमी हुने, यो कुरो सिकाइदिनु होला। मुख्य कुरो मेरो छोरालाई परिश्रम गरेर कसरी बाँच्ने भन्ने कुरा सिकाइदिनु होला र हार स्वीकार गरेर सधैँ जित्न प्रेरित मेरो छोरालाई गराइदिनु होला। र मुख्य कुरो ईर्ष्या नगर्न र हाँस्न सिकाइदिनु होला। अब्राहम लिङ्कनले पत्रमा लेख थप्नुभयो, मेरो छोरालाई असल काम गर्न सङ्घर्ष र मेहनत चाहिन्छ भनेको राम्रोसँग बुझाइदिनु होला। मेरो छोरालाई साँचो व्यक्ति भनेको त्यो जो सत्यमा सधैँ अडिग रहन्छ भनेको राम्ररी बुझाइदिनु होला। मुख्य कुरो अरूप्रति नम्र, सभ्य र सम्मानजनक व्यवहार गर्न मेरो छोरालाई सिकाइदिनु होला। मूल कुरो तपाईँले दुःखमा हाँस्न र आँसुको बिच पनि आशा र अपेक्षा देख्न मेरो छोरालाई सिकाइदिनु होला र जे होस् मेरो छोरालाई असल बन्न सिकाइदिनु होला भनेर अब्राहम लिङ्कनले आफ्नो त्यो छोराको शिक्षकलाई पत्र लेख्नु भएको थियो। त्यही बमोजिम चाहिँ हामी आफू सिक्नुपर्छ र यस सन्दर्भमा हामीले मूल कुरो के ख्याल गर्नुपर्छ भने परदेशको मित्र भनेको शिक्षा हो। हामी कहीँ पनि गयौँ भने घरको मित्र भनेको पति पत्नी हो, होइन त? यसै गरी बिरामीको मित्र भनेको औषधि हो र हाम्रो मृत्युपछिको मित्र भनेको आजको सुकर्म हो। यसर्थ आज सुकर्म गऱ्यौँ भने हामी मृत्युपछि पनि जीवन्त भइरहन्छौँ भन्ने कुराको हेक्का राखेर सत्कार्यमा लाग्यौँ भने हामी खुसी, सुखी र सधैँ क्रियाशील रहन्छौँ।
सधैँभरि हामीले चाहिँ सद्विचार सत्कर्मलाई चाहिँ जोडिरहनु पर्ने रहेछ होइन सर?
हो
र धैर्यताको कुरा सरले आज एकदम धेरै जोड गरिरहनु भएको छ। धैर्यतामा चाहिँ हामी सधैँभरि कायम रहनुपर्ने रहेछ। हडबड नगर्ने, कुनै पनि कुरा समयभन्दा अगाडि नगर्ने, नहडबडाउने।
हो, त्यही भएर हो हो त्यसको निमित्त केही कुरा छन्, बडा असम्म लाग्छ।
हजुर।
जस्तो एउटा हवाईजहाजलाई हेरौँ त, हवाईजहाज चाहिँ जहाँ चाहिँ तल जमिनमा बस्छ त्यो बेला हवाईजहाज पूर्ण रूपमा सुरक्षित हुन्छ। जब जब आकाशमा उड्छ तब तब हवाईजहाजलाई दुर्घटना हुने सम्भावना प्रबल भएर आउँछ। तर त हवाईजहाज भुइँमा बस्न सुहाउँछ र हवाईजहाज त आकाशमै उड्नुपर्छ। दुर्घटना हुन्छ भनेर जमिनमा बस्ने त उसलाई सुख छैन। त्यही भएर हरेक मान्छेले पनि कुनै पनि काम गर्दा एक्सन गर्दा रियाक्सन हुन्छ, काम गर्दा त्यसको प्रतिवाद केही आउन सक्छ। यसर्थ त्यसको निमित्त चाहिँ मान्छे आफू तयार भएर सङ्घर्षको मैदानमा अगाडि उठ्नै पर्छ। त्यही भएर एउटा भनाइ छ, जो मान्छेलाई अत्याधिक निन्द्रा हुन्छ त्यो मान्छे जीवनमा सङ्घर्षमा उत्रिन सक्दैन। जो मान्छेलाई अत्याधिक रिस हुन्छ त्यो मान्छे पनि जीवनमा सङ्घर्षमय जीवन साथ जिउन सक्दैन। जो मान्छेलाई अत्याधिक डर लाग्छ त्यो मान्छेले पनि जीवनमा खास गरी खाँदैन। जो मान्छेमा सधैँ आलस्य र अल्छी छ त्यो मान्छे पनि अगाडि बढ्दैन। र मुख्य कुरो जो मान्छेले सबै कामलाई पछि सार्न खोज्छ त्यो मान्छेले पनि जीवनमा केही गर्दैन। यो कुरो त हामीले वास्तवमा राम र रावणको चाहिँ युद्धबाट पनि थाहा पाउँछौँ।
हजुर।
जुन बेला रामले अन्तिम बाण हान्नुभयो रावणलाई, रावण जमिनमा गिरेपछि चाहिँ रामले भन्नुभयो लक्ष्मणलाई, लक्ष्मण यो रामले हाम्रो तिम्रो भाउजू मेरो पत्नीलाई यसले हरेको हुनाले योसँग युद्ध गर्न पर्यो, आज यो चाहिँ मृत्युशैयामा पुगे। तर पनि रावण चाहिँ यो संसारकै अहिले कन्टेम्पोरेरी भन्छ भइरहेको दुनियाँमा सबभन्दा विद्वान मान्छे यो मान्छेबाट अन्तिम शिक्षा तिमीले लिऊ, जाऊ यिनको शरणमा पर भनेर रामले भन्नुभयो। लक्ष्मण चाहिँ हात जोड्दै रावण कहाँ पुगे। रावणज्यू, विद्वानज्यू, हजुर नमस्कार, हजुर हजुरको दुष्कर्मले गर्दा आज मेरो दाइले हजुरलाई बाण हान्नुभयो र हजुर मृत्युशैयामा पुग्नुभयो, तथापि हजुर त विद्वान हुनुहुन्छ, मलाई चाहिँ अन्तिममा म हजुरको पाउ पर्न आएँ, हजुरको शरणमा आएँ, हजुरलाई प्रणाम गरेँ, अन्तिम एउटा चाहिँ ज्ञान चाहिँ दिनु पऱ्यो हजुर भनेर रावणलाई हात जोडे। हात जोड्ने बित्तिकै रावणले भन्यो, तिमीले ठिकै कुरो भन्यो लक्ष्मण, हेर परिस्थिति कस्तो थियो भने म यति धनी थिएँ भनी साध्यै थिएन, मेरो राज्य यति धनी थियो, सबै सुनै सुनको थियो, म यति तपस्वी छु कि मेरो तपस्याको बलले म जे पनि गर्न सक्थेँ। त्यही भएर मेरो इच्छा के थियो भने लङ्कावासीलाई मैले एउटा मनमा नै अठोट गरेको थिएँ, सम्पूर्ण लङ्कावासीलाई म लङ्काबाट स्वर्गसँग जाने चाहिँ भर्याङ बनाइदिन्छु, त्यो भर्याङमा चढेर सबै मान्छे आवश्यक समयमा चाहिँ सुरु सुरु चाहिँ स्वर्ग जान पाउन्, जनता मसँग अत्यन्त खुसी हुन्थे। त्यो भर्याङ बनाउनलाई मसँग सुन पनि थियो, खर्च गर्ने रकम पनि थियो, मसँग तपोबल पनि थियो, मलाई विभिन्न देवी देवताबाट प्राप्त भएको आशीर्वाद वरदान पनि थियो। त्यो म स्वर्गसँग पुग्ने चाहिँ त्यो भर्याङ बनाउनु पनि सक्थेँ। तर मेरो मनमा जहिले पनि के आयो भने बनाउला नि, भोलि बनाउला नि, बनाउला नि, के बितिया छ र, त्यो चाहेको बेला बनाउन सकिहाल्छु नि भन्दा भन्दै आज म मृत्युशैयामा पुगेँ। अब मैले चाहेर पनि बनाउन नसक्ने भएँ। त्यही भएर कहिले पनि आजको कामलाई भोलि नभन्नु, यही नै तिमीलाई चाहिँ आज एउटा ज्ञान दिएँ भनेर लक्ष्मणलाई भन्नुभएको थियो भनेर पढिन्छ। यसर्थ मूल कुरो जो मान्छेले भोलि भोलि भन्दैन र आफूले गर्नुपर्ने काम सधैँ गरिरहन्छ त्यो मान्छे चाहिँ असफल हुन्छ। र सफलताको निमित्त कहिलेकाहीँ हामी हिँड्दाखेरि कहिलेकाहीँ ठेस खान्छौँ, ढुङ्गामा ट्याक्क लाग्छ। त्यो ढुङ्गामा ठेस लाग्दा हामी के भन्न ठान्छौँ भने जहिले पनि यो ढुङ्गा यहाँ बस्दिया हुनाले मलाई ठेस लाग्यो, यो ढुङ्गा बदमास हो भन्छौँ नि, होइन। कहिलेकाहीँ चाहिँ हाम्रो आँखाले हाम्रो खुट्टाले धोका दिँदा पनि ढुङ्गामा ठोकिएका हुन्छौँ। ढुङ्गाको दोष नहुन नि सक्छ, आफ्नो दोष हुनसक्छ। त्यही भएर मान्छे सुध्रिनुको निमित्त अर्काको होइन, मूल कुरो चाहिँ आफ्नो दोष देख्न चाहिँ सक्नुपर्छ। शुक्राचार्यलाई यस्तै भयो। एकपल्ट शुक्राचार्यले आफ्नो शिष्यहरूलाई पढाइरहनु भएको थियो। पढाउने क्रममा एकजना चाहिँ मान्छे आएर उनले भने, तपाईँहरूले पढाइरहनु भएको छ, तपाईँ शिक्षक हुनुहुँदो रहेछ, तपाईँको अनुहार हेरेरै मैले तपाईँको बारेमा बताइदिउँ भनेपछि शुक्राचार्यले पनि हुन्छ, तपाईँले जानेको कुरो बताउनुहोस् भनेर भन्नुभयो। तपाईँ उहाँ चाहिँ शुक्राचार्य चाहिँ अलिक छ्याखटे हुनुहुन्थ्यो, उहाँलाई बिफर आएको थियो केटाकेटी हुँदाखेरि चाहिँ तपाईँको आँखानिर चाहिँ एउटा थोप्लो परेको छ, त्यसले गर्दा तपाईँ अलिकति महिला मैत्री, अलि महिलालाई चाहिँ अलिक बढी साइड हान्ने जस्तो देखिनुहुन्छ।
ए हजुर।
तपाईँ कानमा एउटा ठ्याक्क परेको छ, तपाईँ टेढो टेढो सुन्ने, कृष्ण हरि हो मेरो राम भन्नु, हरि कृष्ण भने सुन्ने, अलि बाङ्गो बाङ्गो सुत्ने। तपाईँको यहाँनिर त एउटा मुखैनिर एउटा थोप्लो परेको छ, त्यसले गर्दा तपाईँ हन्तकाले जस्तो कुनै होटलमा गएर बेहोराले चाहिँ यहाँलाई के खाना के ल्याउँ भन्दा थाली ल्याउँ, थालीमा कुन लिनुहुन्छ, चिकन कि मटन कि फिस कि भन्दा चिकन मटन फिस तिनटै लिएन भन्ने, त्यो अलिक बढी हन्तकाले लोभी हुनुहुन्छ, तपाईँ अलिक बदमास बदमास हुनुहुँदो रहेछ, तपाईँको अनुहारले त्यो देखायो, नरिसाउनु होला भनेर भनेछ त्यो ज्योतिष भन्ने मान्छेले। त्यो शुक्राचार्य असाध्यै खुसी भएर तपाईँ त ठुलो धुरन्धर ज्योतिष हुनुहुँदो रहेछ, तपाईँले सबै ठ्याक्कै कुरो मिलाउनु भयो। अब त्यो चलन चल्ती अनुसार अब त्यो बेला नोट थियो कि थिएन, अहिले भनौँ 1000 रुपियाँको नोट ल्याएर पुरस्कार दिनुभएछ। पुरस्कार लिएर त ज्योतिष त गए, त्यो शिष्यहरू हेरेका हेरै भएछन्। शुक्राचार्य त एकदम हर कुराले योग्य मान्छे हुनुहुन्छ, उहाँले आदर्शवान, उहाँले त कुनै महिलालाई हेरेको, कुनै गलत कुरा सुनेको, कुनै खानामा लोभ गरेको त्यस्तो त कहिले पनि अनुमानै कसैले गरेका छैनन्। त्यस्तो मान्छेलाई त्यो सबै कुरो गलत भनिदियो, उल्टै उहाँले चाहिँ लौ तपाईँ त जान्ने ज्योतिष हुनुहुँदो रहेछ, लाउनुहोस् 1000को नोटमा पुरस्कार दिनुभयो भने बेलुकाखेर चाहिँ सुत्ने बेलामा एउटा शिष्यले चाहिँ बडा आँट गरेर, गुरुदेव आज हामी बडा असमञ्जसमा पऱ्यौँ, हजुर हरेक कुराले आदर्श हुनुहुन्छ, तर हजुरको सबै विपक्षमा कुरा उसले भन्दा पनि हजुरले त खुब राम्रो जान्ने रहेछ भनेर पुरस्कार दिनुभयो, यसको रहस्य के हो भन्दा शुक्राचार्यले भन्नुभएछ, हेर बाबु म पनि मान्छे हुँ, ममा पनि लोभ अथवा चाहिँ ईर्ष्या अथवा त्यस्तो सबै गलत कार्यहरू छन्, गलत चिजहरू मेरो मनमा पनि आउँछ, तर म चाहिँ शुक्राचार्य हुँ, म त दार्शनिक हुँ, मैले गलत काम गर्नुहुन्न भनेर सबैलाई माथि मैले नियन्त्रण गरेको छु। अहिले मैले भनेको जस्तो म सबै ती कुरामाथि आफैमाथि अत्यन्त कठोर छु, त्यसले गर्दा तिमीहरूले देख्दा मलाई असाध्यै आदर्श मान्छे देखेका हो। वास्तवमा मेरो मनमा पनि ती गलत कुरा किन नआउनु? यसर्थ हरेक सार्वजनिक पदमा बसेका मान्छेलाई गलत चिजहरू अगाडि आउन सक्छन्, तर सार्वजनिक पदमा पुगेको मान्छेले प्लेटो अरिस्टोटलले जस्तो आदर्श सार्वजनिक पदमा बसेको मान्छे भएर कहिले पनि त्यस्तो चाहिँ नि गलत कामतर्फ आफूलाई लाउनुहुन्न भन्ने कुरा चाहिँ मैले बताउन चाहन्छु। र ठुलो मान्छे हुनेको एउटा विद्वानले भन्नुभएको छ, वास्तवमा शत्रु जो मान्छेको हुन्छ ती शत्रु मान्छेहरूले चाहिँ निःशुल्क रूपमा सल्लाह दिइरहन्छन् रे। आफूले केही गर्न आँट्यो, लो यसले यो बिगार्न आँट्यो भनिदिइहाल्छ अरे शत्रुले, भनेपछि त सच्याउन पाइयो।
ए
अब केही गर्न आँट्यो, अब यसरी यो भड्खारा पर्छ भनिदिन्छ अरे, ए भड्खारा यसरी पर्न सकिन्छ, यसलाई सजग हुनु पर्यो, र यसले यसो गर्यो, यसको अब भोलिको इम्प्याक्ट प्रभाव यस्तो पर्छ भनेर शत्रुले भनिदिन्छ अरे। भनेपछि त्यो प्रभावलाई त अहिले नै आफूले न्यूनीकरण गर्न पाइयो। यसरी जति पनि जीवनमा हुन सक्ने गल्तीहरू छ त्यो गल्तीहरूबाट बचाउने नै शत्रुले हो। यसर्थ शत्रुलाई चाहिँ ठुलो मान्नुपर्छ भनेर हामीले श्री लेख्दा पनि एक प्रकारले हामीले शत्रुलाई चाहिँ नि अलि दुईवटा तिनवटाको श्री, अलिकति शत्रु भनेको चाहिँ सामान्य मान्छेभन्दा अलिकति ठुलै मान्छे हो भनेर मानिन्छ। त्यही भएर यी सबै कुरा जान्नलाई चाहिँ हामी खुसी हुने हो। खुसी खोज्न हामी चारैतिर भौतारिन्छन्, हामी कहिले चारधाम जाने कहिले पाँचधाम जाने भन्छौँ। वास्तवमा खुसी त आफैभित्र छ, आफ्नै मनभित्र खोज्यो भने खुसी पाइन्छ। हाँस्ने भन्छौँ नि, हाँस्नको निमित्त कहीँ जानै पर्दैन, यो ठ्याक्क नाकामुनि हाँस्यो भनेदेखि त नाकामुनि नै हाम्रो हाँसो छ। यी कुरा हामी नथाहा पाएर पनि भौतारिरहेका हौँ।
सर ठ्याक्कै शत्रुको कस्तो गजब कुरा आयो भने हामी शत्रु भनिसके पछाडि अहिले सरले जसरी प्रेजेन्ट गर्नुभयो शत्रु त कस्तो महान मान्छे रहेछ भनेर पो चित्र आइरहेछ दिमागमा। जब कि शत्रु दुश्मन भने पछाडि त हामी त आक्रोशित हुन्छौँ अथवा ऊप्रति त एकदम वैरभाव राखिरहेको हुन्छौँ नि त। तर सरले त शत्रुलाई पनि यसरी प्रेजेन्ट गरिदिनु भयो कि यो हरिवंश मदन कृष्णले चोरको महिमा गाएर कहिलेकाहीँ बनाउँछ नि प्रहसन, त्यस्तै पो लाग्यो त सर।
हो
शत्रु भनेको निःशुल्क सल्लाहकार, हाम्रो पैसै तिर्नु नपर्ने, फेरि सही सल्लाहकार।
हो, पैसै तिर्न पर्ने सही सल्लाहकार, किन भन्दा शत्रुले त सही कुरा गरिदिन्छ। त्यही भएर त्यो विश्वेश्वर प्रसाद कोइरालाले पनि एउटा शत्रु भन्ने कथामा उहाँले लेख्नै भएको छ।
हजुर।
उहाँले यसो विचार गर्नुभयो, म उहाँलाई त राति सुतिरहनु भएको थियो, एउटा त्यो मैले कथा सम्झेअनुसार एउटा लौरोले कसैले ठ्याममा उहाँलाई हान्यो, बिउजेर हेर्नुभयो, कोही पनि मान्छे छैन। उहाँले विचार गर्नुभयो, श्रीमान श्रीमती झगडा गरेका थिए, श्रीमानले श्रीमतीलाई कुटिरहेको थियो। उहाँले चाहिँ सम्झाएर, बाबु यसरी श्रीमतीलाई त कुट्नुहुन्न, श्रीमती भनेको तिम्रो अर्धाङ्गिनी हुन्, यस्तो त तिमीले आफ्नो श्रीमतीलाई कुटेर के बहादुरी हुन्छ र बाबु, माया पो गर्ने हो त, सम्झाइ बुझाइ गर भनी। कतै त श्रीमान पो मसँग रिसाइरहेको थियो कि, मलाई कुट्न आयो कि। एउटा बाबुआमाले छोरा दुईवटा छोरालाई अंशभन्डा बाँड्न पर्ने, अलिकति जेठालाई अलिक धेरै कान्छालाई कम दिएछन्। मैले सम्झाएँ, ए बाबु तपाईँले पाउँदा त दुवै बाबुआमाले दुइटै छोरालाई समान रूपमा जन्माउनु भएको हो, आज दुइटै छोराहरू वयस्क भए, दुइटै योग्य छन्, आफ्नो सम्पत्तिमा त जेठा र कान्छालाई बराबर दिनुपर्छ, जेठालाई बढी दिने कान्छालाई कम दिने तपाईँको मनमा कसरी आयो भनेको थिएँ मैले। कतै त्यो जेठो छोरो मसँग रिसायो कि त, मैले त कुरो त सत्य नै कुरो भनेको थिएँ, सत्य कुरा भन्दा पनि मेरो शत्रु हो कि भएर यसरी चाहिँ विश्वेश्वर कोइरालाले विभिन्न उदाहरणहरू लिएर कल्पना गर्नुभएको छ। र मूल कुरोको चुरो के छ भने विश्वेश्वर प्रसाद कोइरालाले त्यो कथामा आत्मपरक शैलीमा मैले गरेँ भन्दा सबै काम उहाँले सत्कार्य गर्नुभएको थियो। त्यो सत्कार्य नै कतै चाहिँ शत्रुतामा परिणत भयो कि भनेर उहाँले कल्पना गर्नुहुन्छ। यथार्थतामा चाहिँ हामीले साँच्चै भन्यो भने सत्कार्यबाट शत्रुता जन्मिँदैन भन्ने त्यो कथाको कता कता सन्देश प्राप्त हुन्छ। र एक प्रकारले शत्रुता भनेको हामी संसदमा पनि प्रतिपक्ष भन्छौँ नि, प्रतिपक्ष भनेको त राम्रो चिज पो हो त, उसले त सही कुरो बताइदिन्छ, त्यो गर्दा के हुन्छ भन्ने कुरो अहिले बताइदिन्छ होइन। त्यसर्थ हामीले प्रतिपक्ष लगायतलाई चाहिँ हामीले उच्च सम्मानका साथ राख्नुपर्ने कुरा चाहिँ मैले बताउन चाहन्छु। र हाम्रो जीवनमा चाहिँ मुख्य कुरा हामीले केही कुरा चाहिँ ख्याल गर्नै पर्छ। यस्तो शत्रुता मित्रता सबैबाट बच्न हामीले आफ्नो श्रृङ्गार बनाऊँ, चिरिच्याट्ट आफूलाई पारौँ भन्यो भने अरू केही गर्न पर्दैन। हामी मुसुक्क मुस्कुराउन सक्ने भयौँ भने हाम्रो सबभन्दा ठुलो गहना त्यही हुन्छ। वास्तवमा हामीले जुन सहनशीलता लिन्छौँ नि, त्यो सहनशीलता नै हाम्रो ठुलो श्रृङ्गार हो। र हामीले जुन पोसाक लाउँछौँ एउटा त्यो पोसाक नै हाम्रो आत्मबलको प्रतीक हो। र हाम्रो सकारात्मक सोच छ भने हाम्रो सबै बिरामीको चाहिँ दबाई त्यही नै हो। यसर्थ हाम्रो सोच्ने तरिकाले नै हामीलाई चाहिँ man made perfect by practice भन्छ। हामी 3 Hको सिद्धान्तबाट सिक्ने भन्छौँ। 1 H for head, another H for heart, another H for hand. मन वचन कर्म, यी तिनवटा इन्द्रियलाई हामीले ठिक ठाउँमा राख्यौँ भने हामीले सिक्न सक्छौँ। त्यही भएर त भनिन्छ नि, पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ। ह्याबिट्स कम फ्रम ह्याबिट्स भन्छौँ। बानीले बानी पार्छ भने मतलब सत् बानीले सत् काम गर्न उत्प्रेरित गर्छ। हामीले चाहिँ त्यही भएर त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हामीले कस्तो राम्रो लयमा गाउनु भएको छ दुर्गालालका शब्दहरू। त्यो कुरा नै जीवनको रहस्य हो। त्यही भएर धेरै मानिसहरू आजकल अर्कालाई कसरी बदल्न सकिन्छ भनेर दौडिरहेछन्, तर थोरै मान्छेलाई मात्रै जानकारी छ आफूले आफूलाई कसरी बदल्ने भन्ने कुरा मान्छेलाई जानकारी छैन। मान्छेले हरेक कुरामा लगानी गर्छ। जुत्ता च्यात्यो नयाँ जुत्ता किन्छ, जुत्तामा फोहोर लाग्यो ब्रुस लाउँछ, मोटरमा फोहोर लाग्यो धुनी ठाउँमा लैजान्छ, मोटरसाइकल बिग्रियो मर्मत गर्छ, तर आफूमा भइरहेको कमी कमजोरी, आफूमा के कमजोरी भइरहेछ त्यो कुराको मर्मत गर्दैन, आफूलाई माया गर्दैन, आफूमाथि लगानी गर्दैन। त्यही भएर मान्छेलाई गाह्रो पर्छ। त्यही भएर त भनिन्छ नि, हेर्दा एउटै देखिन्छ सलाइको काँटी, एउटा सलाइको काँटीले अँध्यारो कोठामा दियो बालेर कोठालाई नै झलमल्ल उज्यालो बनाइदिन्छ, अर्को सलाइको काँटीले वनमा डन्डो लगाएर वन नै सखा बनाइदिन्छ। वास्तवमा अँध्यारो कोठा हुन्छ, एउटा मैनबत्तीले नै पुरै अँध्यारो कोठालाई उज्यालो बनाइदिन्छ। हामी त त्यस्तो शक्तिशाली मान्छे हौँ, त्यो कुरा हामीले विचार गर्नुपर्छ। त्यही भएर बिउ राम्रो कि नराम्रो थाहा पाउनु त्यसको फल हेर्नुपर्छ, मानिस राम्रो कि नराम्रो थाहा पाउनु पनि त्यसको कार्यशैली हेर्नुपर्छ। कार्यशैली राम्रो नभएको मान्छे राम्रो हुँदैन। त्यही भएर एउटा भनाइ छ, आगो जसले पोल्दैन या आगोले न्यानोपन दिँदैन भने त्यसलाई के आगो भन्ने, पानी जसले प्यास मेटाउँदैन, पानी जसले भिजाउँदैन भने त्यसलाई के पानी भन्ने। असल मानिस जसले भन्नै सक्दैन मैले यो जीवनमा असल काम गरेँ भनेर, त्यस्तो मान्छेलाई के असल मानिस भन्ने। हामी त मृत्युपछि सबै मान्छेलाई असल थियो भनिदिइरहन्छौँ नि, वास्तवमा असल मानिस हुनुको निमित्त उसले केही न केही कर्तव्य गरेकै हुनुपर्छ। यो कुरा चाहिँ हामीले जीवनमा हेक्का राख्नुपर्छ। त्यही भएर हाम्रो पूर्वीय दर्शनमा एउटा मान्यता छ, अब छोराको परीक्षा उसको बिहापछि हुन्छ अरे, छोरीको परीक्षा उसको जवानीमा हुन्छ अरे, श्रीमानको परीक्षा श्रीमती बिरामी हुँदा हुन्छ अरे, श्रीमतीको परीक्षा चाहिँ श्रीमान गरिब भएको बेलामा हुन्छ अरे, मित्रको परीक्षा मित्रलाई अप्ठ्यारो परेको बेलामा हुन्छ अरे, भाइको परीक्षा लडाइँमा हुन्छ अरे, बहिनीको परीक्षा जायजथामा हुन्छ अरे, र सन्तानको परीक्षा बुढेसकालमा हुन्छ अरे।
हजुर।
यस्तो त असल मानिसको परीक्षा कुनै पनि एउटा असल काम गर्ने बेलामा ऊ भाग्छ कि अग्रसर हुन्छ भन्ने कुरामा पर्छ भन्ने कुरा चाहिँ हामीले सधैँ विचार गर्नुपर्छ। र अल्बर्ट आइन्स्टाइनले भन्नुभएको जस्तो, जसरी साइकल नियमित गतिमा बढिरहन्छ, जसरी साइकल चलाइरहँदा हामी जीवन्त हुन्छौँ, हाम्रो जीवनलाई पनि सधैँ हामीले जीवन्त बनाइरहनुपर्छ भन्ने अल्बर्ट आइन्स्टाइनको भावनाबाट हामी सधैँ अगाडि बढ्नुपर्छ।
हजुर, त्यही त दृष्टिकोणको कुरा छ नि सरले भन्नुभयो, दृष्टिकोण राम्रो हो भने शत्रुलाई पनि मित्र देख्न सक्दो रहेछ, मित्रभन्दा पनि म मेरो एउटा हितकारी तत्त्व हो यो भनेर बुझ्न सकिँदो रहेछ। अब राम्रो दृष्टिकोण भएन भने एकदम असल कुरा आफ्नै नाक मुनिको मुस्कानलाई पनि फेला पार्न नसकेर र नभन सारा डुलेको कस्तुरीको हालत जस्तो हुँदो रहेछ, होइन त सर? त्यस कारणले दृष्टिकोण कस्तो निर्माण गरिरहेका छौँ हाम्रो जीवन जगतप्रति भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा रहेछ।
हो, त्यो हो त्यो दृष्टिकोणको विषयमा चाहिँ एउटा नीति कथा छ, त्यो असाध्यै मर्मस्पर्शी छ।
हजुर। ए हजुर।
एकजना युवक रहेछन्, सबै कुराले लायक। उनले चाहिँ एउटा त्यस्तै लायक कन्या फेला पारेर प्रेममा परेछन्। तर ती कन्या हरेक कुराले योग्य लाग्यो त्यो पुरुषलाई, त्यो युवकलाई। तर ती दुइटै आँखा नदेख्ने दृष्टिविहीन रहेछन्।
ए हजुर।
उनले अत्यन्त धेरै माया गरेछन् त्यो महिलालाई। अत्यन्त माया गर्दै जाँदाखेरि उनीहरूको एउटा यस्तो समयमा पुगे, अब हामी बिहा गरौँ भन्नेमा पुगे। पुगेपछि उनले भनिन्, म त दुइटै आँखा देख्दिनँ, तपाईँको घर संसार कसरी चल्छ र मसँग बिहा गरेर के गर, के फाइदा हुन्छ र तपाईँलाई भनेर बिचरा केटी पनि मायामा परिन्। उनले त्यो कुरो मायामा कुनै एउटा स्वार्थ राखिनन् र त्यो कुरा भनिन्। पुरुषले भने, होइन, तिमीलाई म जसरी पनि आँखा देख्ने बनाउँछु, एउटा अस्पतालमा मैले एउटा डाक्टर चिनेको छु, उनीसँग मैले सबै प्रबन्ध गरिसकेँ, तिमीलाई म जसरी पनि आँखा देख्ने बनाउँछु भनेर भनेछ। अब यो कुरो सम्भव त छैन, तर पनि तिमीले भन्छौ भने ठिकै छ त भनेपछि ल मैले यति गतेको चाहिँ अपोइन्टमेन्ट लिएको छु, त्यो अस्पताल जाऊँ भनेर त्यो कन्यालाई लिएर ती युवक चाहिँ गएछन्। नभन्दै त्यहाँ अपरेसन भयो। केही दिनपछि अपरेसनपछि त ती महिला दुरुस्त भइन् र उनले चाहिँ त्यो पुरुषले भनेछ, अब तिमी आँखा देख्ने भयौ, तर त्यो जुन त्यो आँखाको पट्टी छ त्यो आँखाको पट्टी चाहिँ नि म त्यो एउटा उपयुक्त मौकामा मात्रै तिमीलाई देखाउँछु, होइन त, त्यसको निमित्त चाहिँ हामी फलाना बगैँचामा यति गते भेटौँ, यति बजे भनेर भनेछन्। भनेपछि ती महिला आइन्। आएपछि उनले चाहिँ ल मेरो पट्टी खोलिदिनुहोस्, म आँखा हेर्छु भनेपछि उनले भनेछन्, तिमीलाई जानकारी छ कि छैन, मैले चाहिँ नि यो एक प्रकारले यो तिमीलाई जसरी उपचार त गरेँ, होइन त, उपचार गरेर तिमी आँखाले देख्न सक्ने भयौ, तर तिमीले चाहिँ के आजसम्म मैले रहस्य के राखेको थिएँ तिमीलाई भने तिमी त दुइटै आँखा देख्दैन थियौ, म दुइटै आँखा देख्ने भन्ने तिमीलाई भ्रम थियो, तर तिम्रो भ्रम हो, म पनि एउटा आँखा देख्दैन थिएँ। त्यही भएर मैले सोचेको थिएँ तिमीलाई एउटा आँखा दिन पाएदेखि त हाम्रो बिहा गर्न हामी योग्य हुन्थ्यौँ, दुइटै आँखा भएको दुइटै आँखा नभएको बिचको पनि बिहा नहुने भयो। यसर्थ एउटा आँखा मरो पनि नभएको एउटा आँखा देख्ने, तिमी पनि एउटा आँखाले देख्ने, एउटा आँखा नभएको भयो भने त हामी समान हुन्छौँ, बिहा गर्न योग्य हुन्छौँ भन्ने मेरो मनमा थियो। त्यही भएर आज म तिम्रो आँखाको पट्टी खोलिदिन्छु र तिमीले दुइटै त होइन एउटा आँखा देख्छौ, त्यसपछि हामी बिहा गरौँला भनेपछि उसले चट्ट आँखा खोलिदियो। खोलिदिएपछि बडा अँगालोमा मारिन्, तिमीले आज मेरो आँखा ल्याइदेऊ, बडा ऊ भयो, मैले सबै संसार देखेँ, कति खुसी लाग्यो, तर मलाई एउटा दुःख चाहिँ के लाग्यो भने तिमी पनि दुइटा आँखा देख्दा रहन्छौ, एउटा मात्रै आँखाले देख्दै रहेछौ, त्यो कुरा मलाई चिन्ता भयो। अनि चिन्ता मात्रै लागेन, मेरो मनमा एउटा कुरा पनि खेल्यो। कुरा के खेल्यो भने कथम कदाचित जीवनमा काहीँ ट्याक्क दुर्घटना भएर तिम्रो त्यो एउटा सौलो आँखा पनि दुर्घटनामा परेर फुट्यो भने त तिमी दुइटै आँखा नदेख्ने हुन्छौ, मेरो लागि पनि कठिन भयो। कतै मलाई पनि दुर्घटना भएर मलाई यो अपरेसन गरेर दिएको आँखा पनि कतै मेरो आँखा पनि दुर्घटना प्याट्ट फुट्यो भनेदेखि त फेरि म पनि नदेख्ने भएँ। हामी एक एक आँखा भएको मान्छे भन्दा तिमी एक आँखा देख्छौ, दुई आँखा भएको कोही युवतीसँग बिहा गर, म पनि एक आँखा देख्छु, म पनि दुई आँखा देख्ने चाहिँ एउटा युवकसँग बिहा गर्छु। त्यसो गर्दा पो जीवन चाहिँ मेरो विचारमा तिम्रो पनि राम्रो मेरो पनि राम्रो हुन्छ। त्यसो गरे के होला, म तिमीसँग बिहा नगरौँ कि जस्तो लाग्यो भनेर युवतीले भनेपछि त्यो युवाले चाहिँ असाध्यै प्रेम गर्थे युवतीलाई। त्यसले उनले भने ठिक छ, तिमीले राखेको प्रस्ताव सही छ, म पनि अब हेर्छु, अब दुईवटा आँखा भएको युवती फेला पार्ने कोसिस गर्छु, फेला पर्छै पर्दैन, तिमी पनि दुईवटा आँखा भएको युवक फेला पार्ने कोसिस गर, अब हामी छुट्यौँ, तर तिमीलाई मेरो एउटा अनुरोध छ, त्यो तिमीले जुन आँखा पाएकी छौ त्यो आँखाको चाहिँ रक्षा गर है, किनभने मेरो चाहिँ त आँखा तिमीलाई दिएको छु, त्यो आँखा त तिमीसँग छ भनेर युवकले भनेछ। अर्थात् युवक चाहिँ वास्तवमा दुइटै आँखा देख्ने थिए, उनले एउटा आँखा चाहिँ आफ्नो झिकेर युवतीलाई दिएका थिए र बराबर भएका थिए।
अँ, अँ,
तर युवतीले झट्ट जब आँखा पाइन्, आँखा पाउने बित्तिकै उनी स्वार्थी भएर निस्किन् भन्ने चाहिँ यसको कथाको सार हो।
अँ, उम्, ओहो,
यसर्थ दृष्टिकोण भनेको कुरो, स्वार्थ भन्ने कुरा चाहिँ अत्यन्त एउटा के भनौँ समय सापेक्ष कहिलेकाहीँ कस्तो कस्तो रूपमा प्रस्तुत हुन्छ, यो कुरो हामीले जान्नुपर्छ।
अँ,
त्यही भएर हाम्रो चाहिँ ब्रुसलीले भन्नुभएको छ, ज्ञानले हामीलाई चाहिँ नि एउटा संसार देखाउँछ, अज्ञानले चाहिँ हामीलाई चाहिँ झन् अज्ञानतातर्फ नै लैजान्छ। यसर्थ हामी अज्ञानी बन्नु हुँदैन, हामी ज्ञानी बन्ने कोसिस गर्नुपर्छ। र मुख्य कुरा भनेको हाम्रो दिमागलाई चाहिँ सधैँ हामीले पोषणयुक्त तत्त्व खुवाइरहनुपर्छ, किनभने सबै कुराको जननी यही नै हो। जब यो धरती चाहिँ नि सिँचाइ भएन भने के हुन्छ, धरा धरा गरेर फुट्छ नि माटो, त्यहाँ त केही पनि बाली लाग्दैन।
अँ, हो, लाग्दैन।
त्यस्तै गरी हाम्रो चाहिँ मस्तिष्कलाई पनि राम्रा सकारात्मक सोचका खुराकहरू दिएन भने त्यहाँ राम्रा राम्रा रचनाहरू आउँदैनन्। यसर्थ हाम्रो मस्तिष्कलाई सधैँ ठिक ठाउँमा राख्नुपर्छ। र एउटा कुरा हामीले काम गर्दा सधैँ ख्याल गर्नुपर्छ, तपाईँ हामीले हजारौँ राम्रा काम गर्न सक्छौँ, सामान्यतः मान्छेले ताली बजाउँदैनन्, तर हजारौँ राम्रा काम गरेको अलावा एउटा गल्ती गऱ्यौँ भने लाटो पनि बोल्न थाल्छ भनिन्छ।
बजाउँदैन।
गल्ती ठ्याक्कै मान्छेले देख्छ, असल काम मान्छेले साह्रै कमले देख्छन्, तर गल्ती चाहिँ तुरुन्तै मान्छेले देख्छ।
अँ,
यसर्थ जीवनमा गल्ती नहुने गरी काम गर्नुपर्छ। यस्ता कुरा चाहिँ हामीले विचार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हाम्रो मूल जीवनको रहस्य हो।
हो, त्यो भएर भन्छ नि सर, तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, समाज चाहिँ तिम्रो एउटा गल्तीको प्रतीक्षा गरिरहेको हुन्छ भनेर भन्छन् नि सर।
हो
एउटा गल्ती, राम्रो कुराको प्रशंसा हुँदैन, जति मात्रामा हुनुपर्ने त्यति हुँदैन। अब हुन्छ पनि होला, तर त्यसको प्रचार प्रसार या अर्काले गरेको कामको रिकग्नाइज गर्ने, त्यसलाई चाहिँ भ्यालु दिने त असाध्यै कम संस्कार छ हाम्रो।
हो
तर गल्ती एउटा गऱ्यो भने त्यसकै प्रतीक्षा गरिराखेर हुन्छ र उसलाई कसरी हुन्छ ड्यामेज गर्नेतिर लाग्छ। त्यो भएर कति होसियारी हुनुपर्छ जिन्दगीमा भन्ने कुरा नि सर।
हो, हामी त्यही भएर त त्यो दुईवटा दाजुभाइको एउटा नीतिकथा छ नि, हामीले धेरै सुन्ने पनि गरेका छौँ, तर पनि यस्ता कुरा हामीले जानिरहनुपर्छ।
ओहो।
कस्तो हुन्छ भनेदेखि मान्छेहरूकोमा ईर्ष्या भाव भनेको चाहिँ दुईवटा दाजुभाइको अंशभण्डामा मुद्दा परेछ। उनीहरू मुद्दा परेपछि चाहिँ अनेक लडाइँ गरेछन्, लडाइँ गरे पनि मुद्दा त टुङ्गिएन। नटुङ्गेपछि दुइटै भाइले के विचार गरेछ भने म भगवानको घोर तपस्या गर्छु र तपस्याको वरको आधारमा मेरो दाइलाई अथवा उसले भाइलाई म सिद्ध्याएर छोड्छु भनेर दुईवटा दाजुभाइ दायाँ बायाँ घरबाट बस्तीबाट दायाँ बायाँ लाएर घनघोर जङ्गलमा गएर तपस्या गरेछन्। दुइटैले अब भगवानको घनघोर तपस्या गरी भगवान प्रसन्न हुनुभयो, दुइटै दाजुभाइले तपस्या गरिरहेछन्। तुरुन्तै चाहिँ भाइ कहाँ पहिला भगवान पुग्नु भएछ, ए मनुष्य, तिमीले लामो समयदेखि मेरो आराधना गर्यौ, म तिमीसँग अत्यन्त प्रसन्न भएँ, तिमीले के का लागि मलाई आराधना गरेको? भनेपछि उसले भनेछ, प्रभु मलाई चाहिँ एउटा केही मनमा भन्ने इच्छा छ, त्यही भएर भने लामो तर्क वितर्क नगर, तिमीलाई जे माग्नुपर्छ माग, तिम्रो दाइ पनि अर्को घनघोर जङ्गलमा यसै गरी तपस्या गरिरहेछ, मैले मनमा नै के विचार गरिरहेको छु, तिमीले जे माग्छौ, जे भए पनि तिमीभन्दा दाइ ठुलै हो, त्यसलाई डबल दिउँ भन्ने विचार गरिरहेको छ, तिमी जे माग, जति माग पाउँछौ त्यसको दोबर दाइले पाउँछ। भनेपछि तुरुन्तै भाइले सोचेछ, मैले भगवान्सँग 1 करोड मागेँ भने त दाइले 2 करोड पाउने भए, मैले भगवान्सँग चाहिँ 100 रोपनी जग्गा मागेँ भनेदेखि त दाइले त 200 रोपनी जग्गा पाउने भयो, डबल हुने भयो। भनेपछि प्रभु मेरो एउटा आँखा फुटाइ पाऊँ भनेछ, ताकि उसको भनाइ के रहेछ, मेरो एउटा आँखा देउताले फुटाइदियो भनेदेखि त दाइको त दुइटै आँखा फुटाइदिन्छन्। यसरी त्यत्रा वर्ष घनघोर तपस्या गर्दा पनि हामी चाहिँ ईर्ष्याबाट रिसबाट बाहिर निस्केनौँ। तर जीवनको सबभन्दा ठुलो कुरो नै हामीले चाहिँ त्यो जीवनमा कहिले पनि त्यो ईर्ष्या भावले अगाडि बढ्नु हुँदैन भन्ने कुरा नै आउँछ। त्यही भएर एउटा भनाइ छ, जो मान्छे सधैँ मुस्कुराइरहन्छ, जो मान्छे सधैँ करुणायुक्त हुन्छ, सधैँ अर्काको भलो चिताउँछ, त्यो मान्छेलाई वास्तवमा कुनै सुन चाँदी हिरा मोती लगाइरहन, भगवान्को प्रार्थना गरिरहन पर्दैन। उसले चाहिँ अहिले यही जीवनमा नै भगवान्को चाहिँ सदैव आशीर्वाद पाइरहन्छ भन्ने भनाइ छ। जस्तो हामी अष्टवक्र ऋषिलाई नै हेरौँ न, अष्टवक्र ऋषि त 8 ठाउँमा बाङ्गिन भएको थियो अरे, तर ज्ञान गुणले उहाँ यति विद्वत हुनुहुन्थ्यो कि त्यो अष्टवक्र ऋषिलाई हामीले त कुनै अनादर गर्न सक्दैनौँ, उहाँ त एउटा विद्वानको प्रतीक मानिनुहुन्छ।
ओहो।
यसर्थ यो वास्तवमा गुण राम्रो भन्दा पनि हाम्रो के अरे कुनै पनि रूप राम्रो भन्दा पनि हाम्रो गुण राम्रो हुनुपर्ने कुरा त हामी सबैलाई जानकारी भएकै चिज हो। र सबभन्दा ठुलो कुरो हामीले नेतृत्वमा एउटा कुरो के बुझ्दैनौँ भने हामी मुस्कुराउँदैनौँ। एउटा भनाइ छ, हामी मुस्कुरायौँ भने घरको मूल मान्छे मुस्कुरायो भने त्यो परिवारै मुस्कुराउँछ। कार्यालयको कुनै एउटा प्रमुख मुस्कुरायो भने त्यो कार्यालयभरिकै मान्छे मुस्कुराउँछन्। यसर्थ यो ज्ञान बाँड्ने कुरा चाहिँ बडा विचार गर्नुपर्छ। तर हामी अङ्ग्रेजीमा प्लुरालिस्टिक सोसाइटी भन्छौँ, यो समाजमा सबै समान छैनन्। कहिलेकाहीँ हामीले विचार गरौँ त हाम्रो दाहिने र देब्रे चाहिँ जुन जुत्ता छ त्यो दाहिने जुत्ता देब्रेमा, देब्रे जुत्ता दाहिनेमा लगाए पनि मिल्दैन। हाम्रो एउटै मान्छेको दुईवटा जुत्ता त दुईवटा खुट्टामा मिल्दैन भने कार्यालयमा भएका चाहिँ अनगिन्ती मान्छेको त विचार एउटै त कहाँबाट हुन्छ र? त्यस्तो कुरा चाहिँ हामीले सत्य कुरा बुझ्न नसक्दा हामीलाई गाह्रो पर्छ। त्यही भएर प्रत्येक मान्छेले अर्काको गल्ती देख्छ, आफ्नो गल्ती देख्दैन। त्यही भएर नेपालीमा उखान छ, अर्काको आङमा जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने। त्यही भएर मुख्य कुरो जसरी पनि आफूलाई सुधार गर्नुको उद्देश्य लिनुको बदला अरू केही गरेर पनि जीवनमा तरक्की गर्न सकिँदैन।
आखिर अब तपस्या नै गरेर पनि के भयो, वरदान माग्दाखेरि आँखा फुटेको वरदान माग्ने भनिसके पछाडि त्यो तपको तपस्या भगवान नै प्रकट भएर वरदान दिने लेभलको भने पछाडि त त्यो कम्ती ठुलो तपस्या होला त, कति त्याग तपस्या साधना प्रतिबद्धता अठोट होला। तर वरदान माग्ने बेलामा के माग्यो, मेरो एउटा आँखा फुटाइदिनु ताकि मेरो दाइको दुईवटा आँखा फुटोस् भनेको जस्तो भनेको त्यस्तो हुन्छ क्या हाम्रो मन चाहिँ होइन।
हो
एउटा प्रतिनिधिमूलक कुरा हो नि सर, मान्छेको मनले चाहिँ कसरी राम्रो कुरा भन्दा नराम्रो कुरातिर हामीलाई आकर्षित गरिरहेछ भन्ने ठुलो उदाहरण होइन र सर यो नीति कथा जुन हजुरले सुनाउनु भयो अहिले।
हो, त्यही भएर नै एउटा मूल कुरो नै के छ भने हामीले सकेसम्म अर्काको भलो चिताउने हो। अर्काको भलो चिताउन सकिएन छ भने पनि अर्काको कुभलो चाहिँ चिताउन हुँदैन। यो चाहिँ हाम्रो बटम लाइन बनाउनुपर्छ। र मुख्य कुरा हामीले अर्कालाई खुसी दिन सक्दैनौँ, खुसी दिन सक्दैनौँ भने पनि अर्कालाई चाहिँ हामीले दुःखी बनाउनु चाहिँ कदाचित राम्रो चाहिँ होइन। र हामीले जहिले पनि विचार गर्नुपर्छ, एउटा चलाख मान्छेले जहिले पनि के जवाफ दिने भन्ने कुरा ठ्याक्क जान्दछ, तर एउटा बुद्धिमान मान्छेले कुन बेला के जवाफ दिने र कुन बेला मौन रहने भन्ने कुरा पनि जान्दछ। त्यसमा हरेक प्रश्नको उत्तर दिइँदैन, हरेक प्रश्नमा मौन पनि रहन्छ। मौन रहनु पनि एउटा ठुलो जवाफ दिनु जस्तै हो। र कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ मन अलिकति बिग्रियो भने हामीले विचार गर्नुपर्छ, जसरी मोटरमा, मोटरसाइकलमा, साइकलमा टायर पङ्चर भयो भने त्यो साइकलमा, मोटरसाइकल मोटरमा चढ्न मिल्छ र पहिला टायर पङ्चर गरेर टाल्नुपर्छ।
ओ
त्यस्तै हाम्रो पनि मन बिग्रिएको छ भने पहिला बिग्रिएको मनको उपचार गर्नुपर्छ, अनि मात्रै बल्ल हामीले चाहिँ आवश्यक अगाडिका काम गर्नुपर्छ। यति कुराको हाम्रो धेरैमा ढुक्क हुँदैन। एकपल्ट दुईजना साथीहरू मिलेर पौडी खेल्न जाने भएछन्, एउटा नीतिकथा अनुसार।
हजुर।
पौडी खेल्दै जाँदाखेरि के भएछ, एउटा साथीलाई चाहिँ झोक चलेछ, यसो त काठको डुङ्गा सुङ्गा उसले लियो उहाँ र उसले चड्काइदिएछ एक गाला, अलि बलियो साथी रहेछ, चड्काइदिएछ। त्यो चड्काइदिएको कुरो चड्काइदियो, ऊ पौडी खेल्न गयो। उसले चाहिँ बालुवामा आज मेरो साथीले किन हो मलाई चाहिँ अनायासै चड्काइदियो, मलाई बडा दुःख लाग्यो भनेर बालुवामा लेखेछ। अनि त्यो साथी पौडी खेलेर 5 मिनट 10 मिनटपछि बालुवामा आएर सुत्यो। ऊ बालुवामा सुतेपछि त्यो बिचरा चड्कन खाने साथी फेरि 5-10 मिनट पौडी खेल्न गएछ। पौडी खेल्दै जाँदाखेरि त के भएछ के भएछ बिचरा त्यसलाई दुर्घटना भएर पानी डुब्न आँटेछ। तुरुन्तै त्यो चड्कन हान्ने साथी चाहिँ दौडेर गएर पोखरीमा हाम फालेर त्यसलाई बचाएर ल्याएछ। यसरी पौडी नखेल, अलि राम्रोसँग सिक भनेर गाली गरेछ। फेरि पौडी खेल्न गएपछि उसले ढुङ्गामा आज मलाई मेरो साथीले बचायो भनेर लेखेछ। त्यो पौडी खेल्ने साथी आयो, मैले पहिले तँलाई चड्काएँ, तैँले बालुवामा लेखिस्, मैले तँलाई बचाएँ ढुङ्गामा लेखिस्, यसको रहस्य के हो भनेपछि भनेछ, हेर साथी, तिमी हामीहरूका साथीभाइ हौ, तिमीले एकछिन यसो चाहिँ साथीभाइको नाताले चड्कायौ, त्यो चड्केको कुरो चाँडै नै बिर्सिन सकौँ, यो खोलामा बालुवामा पानी आउने बित्तिकै मेटियोस् भन्नुको निमित्त बालुवा लेखेका थिएँ, तर तिमीले मेरो जीवन बचायो, त्यो कुरो त सधैँ अमरत्व प्राप्त गर्नुपर्छ, त्यसो हुनाले त्यो चाहिँ ढुङ्गामा लेखेका हुँ भएर ढुङ्गामा लेख्ने कि बालुवा लेख्ने भन्ने कुरोले त्यसको बुद्धिमत्ता पञ्चायत दिन्छ। यस्ता कुरा चाहिँ हामीले असाध्यै वर्णन गरेर अगाडि बढ्नुपर्छ।
हजुर सर, यहाँ जस्तो चलाख हुनु र बुद्धिमान हुनु त्यसमा एकदमै फरक कुरा रहेछ। सरले भन्नु चलाखले चाहिँ तुरुन्त बोलिहाल्छ, बोल्न सक्छ अथवा रियाक्ट के बोल्ने दिइहाल्छ, तर बुद्धिमानले चाहिँ बोल्ने कि नबोल्ने, अथवा अहिले म बोल्नु ठिक कि नबोल्नु ठिक, अथवा मौनता ठिक कि जवाब ठिक भन्ने कुराको क्यालकुलेसन गर्छ सर।
हो
चलाख हुनु र बुद्धिमान, हामी त चलाख उस्तै उस्तै सुनिन्छन्, क्या चलाख छ भन्छन् नि, तर वास्तवमा त्यस्तो होइन रहेछ है सर।
हो, त्यो त होइन।
चलाख हुनु र बुद्धिमान हुनु बिल्कुल फरक कुरा।
हुनुमा एउटा कुरो फरक छ, चलाख र बुद्धिमानको बिचमा के फरक छ भने जस्तो साना साना तारहरू हुन्छ नि, साना साना तारहरू भनेको चाहिँ चलाख हो।
अँ अँ अँ
त्यो साना साना तारहरूलाई जोडेर एउटा सानो मोटो फलामको तार बनाइन्छ नि, जसमा चाहिँ केबल कारै हिँड्न मिल्छ, त्यो चाहिँ बुद्धिमान हो।
अँ
त्यो साना साना तार चाहिँ कुनै पनि बेला चुडिन सक्छन्, तर त्यो तारै तार मिलेर सम्मिश्रण बनेर जुन चाहिँ एउटा ठुलो एउटा बन्छ, डोरी बन्छ, त्यो डोरी चाहिँ बडा महत्त्वपूर्ण हुन्छ। त्यही भएर एउटा यसमा छुट्याउने तरिका के पनि छ भनेदेखि जस्तो हामीले एउटा धारामा चाहिँ धारा खोलिदियौँ, गाग्री थापिदियौँ तल भने गाग्री भरिन्छ। गाग्री पानी भरिएपछि पनि धारा खुल्लै भयो भने के हुन्छ, पानी भरिएको गाग्रीबाट बाहिर निस्किरहन्छ र जुन बेला धारा बन्द गर्छौँ त्यो बेला सिचुएसन के हुन्छ, गाग्री भरिरहेको हुन्छ। तर त्यही चाहिँ हामीले चाहिँ कराईमा चाहिँ दुध हालेर उमालिदियौँ, उमालिदिइरह्यौँ, उमाले उमालै गरिदिइरह्यौँ भने के हुन्छ, एक दिन चाहिँ कराईको दुध एकछिनमा चाहिँ रित्तिन्छ। यसर्थ मूर्ख भनेको चाहिँ नि, सिपालु मान्छे भनेको चाहिँ कराईमा दुध उम्ले जस्तो हो, त्यो उम्लिँदा उम्लिँदै सिद्धिन्छ। तर बुद्धिमान मान्छे भनेको गाग्रीमा पानी हाले जस्तै हो, त्यो चाहिँ गाग्रीबाट पानी खेर गइरहे पनि जुन बेला धारा बन्द गर्छौँ त्यो बेला चाहिँ धारामा चाहिँ पानी बन्द गर्दा पनि गाग्री चाहिँ भरिरहेको हुन्छ। त्यही भएर एउटा भनाइ छ, साना साना बचेरा चराहरूले चाहिँ आमा बुवाले कोरल्छन्, आमाले कोरल्छिन् बच्चा, त्यो बच्चाहरूलाई बिस्तारै पखेटा आउँछ र जुन बेला चराको चाहिँ बच्चामा सबै पखेटा आउँछ, चरा भुर्र उडेर घर छोड्छ र आफै स्वतन्त्र आकाशमा उड्छ र आफ्नो चारा आफै खोजेर बाँच्ने स्वावलम्बी बन्छ। चरामा पखेटा आउनु भनेको असाध्यै राम्रो हो। त्यही मान्छेमा पखेटा आयो भने मान्छे अभिमानी भएर निस्किन्छ र मान्छे सिद्धिन्छ। पखेटा कसैलाई सुहाउँछ, कसैलाई सुहाउँदैन। यस्ता चरालाई पखेटा चाहिन्छ, मान्छेलाई पखेटा आउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले जाँच्नुपर्छ। त्यही भएर त भनिन्छ नि, नकारात्मक सोचले जे कुरामा पनि खोट देख्छ, सकारात्मक कुराले जे कुरामा पनि यसको के होला, यसमा केही न केही चाहिँ नयाँ अवसर होला भन्ठान्छ। त्यही भएर हामीले त्यहाँ कहिले पनि खराब विचारले होइन, असल विचारले सोच्ने बानी गऱ्यौँ भने हामीलाई सजिलै विश्वास हुन्छ। त्यो ठ्याक्क त्यसको आवरण देख्दैमा त्यसको गुणको बारेमा बताउन सकिँदैन। एकछिन हामीले कल्पना गरौँ त, चिनी पनि सेतो हुन्छ, नुन पनि सेतो हुन्छ, तर दुइटैको चरित्र फरक फरक छ। त्यो नुन र चिनी पनि कस्तो हुन्छ भने एउटा मान्छेलाई ठुलो समस्या परेछ, महात्मा कहाँ गएछन्, ए हजुर मलाई साह्रै समस्या भयो, यो समस्याले म त आतुर बेतुर भएँ, मरौँ कि बाँचौँ, डुबेर मरौँ कि आगोमा हाम फालौँ कि जस्तो भइरहेछ, के गरौँ हजुर भनेपछि ल त्यसको उपचार छ, बस भन्नुभएछ र एउटा गिलासमा पानी ल्याऊ त भन्नुभएछ। त्यो आपत परेको मान्छेले एक गिलास पानी ल्याएछ, ऊ त्यहाँ नजिकै नुनको भाँडो छ, नुन पनि ल्याऊ त भनेर 2 चम्चा नुन लिएर त्यो महात्माले घोलिदिनु भएछ र यो एक गिलास पानीमा 2 चम्चा नुन फिटिदिएको छु, खाऊ भनेपछि खाएछ। कस्तो भयो प्रभु, यो त बान्ता होला जस्तो भयो, एक गिलास पानीमा 2 चम्चा नुन घोलिया छ, मलाई बडा आपतै पर्यो भनेपछि ल नआत्ति बाबु, ऊ त्यहाँ पर मेरो गाग्रीभरि पानी छ, त्यो गाग्रीको पानी ल्याऊ त भन्नुभएछ। 4 पाथी गाग्रीको पानी त्यो मान्छेले बोकेछ। फेरि महात्माले त्यो नुन ल्याऊ भन्नुभएछ र त्यो 2 चम्चा नुन फेरि गाग्रीमा हालिदिएर फिट्न भएछ, ल यो गाग्रीको पानी खाऊ भन्नुभएछ। गाग्रीको पानी खाँदाखेरि कस्तो भयो भन्दा यो त ठिकै छ प्रभु भनेछ। ओ तिम्रो समस्यालाई तिमीले जति न्यारो डाउन गर्यो, जति जति समस्यालाई आफू नजिकमा ल्यायो त्यति तिमीलाई ठुलो तनाव हुने भयो। तर समस्यालाई जति डाइल्युट, जति फैलाइदेऊ त्यो समस्याबाट त्यति नै पार पाउँछौ। या त समस्या पऱ्यो भन्दैमा त्यहीँभित्र नै साह्रै अडिनु हुँदैन भनेर भन्नुभएछ। र उहाँले भन्नुभएछ, बाबु तिमीले जति पढ्छौ त्यति बढी बुझ्छौ, तिमीले जति बढी बुझ्छौ त्यति बढी अनुभूति गर्छौ र तिमीले जति अनुभूति गर्छौ त्यति तिमी खारिन्छौ। यस्ता जीवनमा तिमी खारिन सिक्नुपर्छ। यसको निमित्त तिमीले आफ्नो आहार व्यवहारमा विचार गर, तिमी खाना आधा खाऊ, तिमी चाहिँ डबल हिँड, तिमीले ट्रिपल हाँस र अनगिन्ती आफ्ना परिवारलाई माया गर, तिम्रो समस्याको समाधान हुन्छ भनेर सिकाइदिनु भएछ। नभन्दै ऊ चाहिँ समस्याबाट बाहिर गएछ। तर मान्छेहरूको एउटा कमजोरी चाहिँ के हुन्छ भने जहिले पनि मान्छेले भोलि भोलि भन्छ। त्यसमा एउटा भनाइ छ, गएको वर्ष तिमीले अर्को वर्ष गर्छु भन्यौ, गएको महिना तिमीले अर्को महिना गर्छु भन्यौ, हिजो तिमीले भोलि गर्छु भन्यौ। यसर्थ अब यो भोलि भोलिको झोरी भानुभक्त जस्तो नभिराउ, तिमीले अहिले नै गर, त्यसो गर्यौ भने बल्ल तिमीले जीवनमा सफल हुन्छौ भनेर भन्नुभएछ। र उहाँले एउटा सिकाइदिनु भएछ, मान्छेको जीवन भनेको ठ्याक्क क्यामेराले खिच्ने जस्तै हो। हामी चाहिँ अहिले मोबाइल क्यामेराले खिच्छौँ, त्यहाँ डिलिट गर्न पनि मिल्छ, फोटो राम्रो आयो त्यसलाई सेभ गर्छौँ, फोटो राम्रो आएन डिलिट गरिदिन्छौँ। जीवनमा पनि काम गर्दै जाँदा जे कमी कमजोरी हुन्छ त्यसलाई डिलिट, त्यसलाई बिर्सिदिनुपर्छ। जीवनमा जे राम्रा काम हुन्छ त्यसलाई सङ्ग्रह गरेर त्यो कामलाई फेरि पछ्याउँदै जानुपर्छ। असल हुने गुण यिनै हुन्।
एउटा त सरले दुईवटा कुरा सँगैमा भन्नुभयो। एउटा हाम्रो बानी जे कुरालाई पनि टार्दै जाने होइन सर, पोहोर आगो गरौँला भनेको जस्तै अब आज भोलि गरौँला भने जस्तै यो चाहिँ हाम्रो मनको स्वभाव पनि हो कि सर? कति कुराहरू चाहिँ सरले अगाडिदेखि भनिरहनु भएको छ आज गर्ने काम चाहिँ आजै गर्नुपर्छ, यो काम सार्ने भोलि गर्छु भने एकदम नराम्रो बानी भयो, आलस्य हुने या अल्छी हुने, काम टार्ने भनेको यसले हामीलाई चाहिँ निराशा, निष्क्रिय अथवा एउटा नकारात्मक सोचतिर जान्छ। एउटा यो कुरा पनि बानी त्याग्नुपर्छ भन्ने कुरा सरले गर्नुभयो। तर यस्तै बानी चाहिँ लाग्छ सर, अनि के गर्ने त? अनि बानी छ नि सर हाम्रो यो।
हो, यस मूल कुरो यस्तो हो, त्यो बानीले हामीले विचार गर्नुपर्छ। हामीले यसो विचार गरौँ त, त्यो पैसा पैसा हामीसँग भयो भने ट्याङ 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 गरेर बज्छ, तर नोटै नोट भयो भने आवाज आउँदैन। त्यो खुद्रा पैसाले चाहिँ डिस्टर्ब गर्छ। जब नोटको भ्यालु महत्त्व छ तर त्यसले चाहिँ हामीलाई डिस्टर्ब गर्दैन। यो कुरा चाहिँ हामीले मनमा लिनुपर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ हामीले त्यसको निमित्त चाहिँ हामीले दैनिक पढ्ने, दैनिक लेख्ने, दैनिक शारीरिक व्यायाम गर्ने, दैनिक नियमित रूपमा खाना खाने, हामीले सब बिस्तारै नकारात्मक कुराहरू हटाउँदै जाने, सकारात्मक कुराहरू गर्दै जाने, त्यो कुरातर्फ जानुपर्छ। र हामीले हेक्का राख्नुपर्छ। आखिर जङ्गलमा त एउटा रुखले नै जङ्गल बन्ने त हो नि, एउटै मुस्कानले सबै मान्छेलाई चाहिँ असलपन दिने नै हो। वास्तवमा एउटै मुटुले सबै पृथ्वीलाई उचाल्ने नै हो, एउटै विचारले सारा मान्छेको विचारलाई बदलिदिने नै हो। वास्तवमा एउटै मैनबत्तीले अँध्यारो कोठामा उज्यालो बनाइदिने नै हो। वास्तवमा एउटै मान्छेको हाँसोले सबै मान्छेलाई लट्ठ्याइदिने हो नि। वास्तवमा एउटै आशाले मान्छे जागिरहने हो नि। वास्तवमा एकपटकै मान्छेले छोइँदाखेरि मान्छे बडा दयावान जस्तो देखिने हो नि। वास्तवमा त्यही भएर जीवनमा साना साना कुराले फरक पार्छ। यसर्थ हामीले चाहिँ त्यो फरक पार्ने चाहिँ शैली आफूलाई सिक्दै जानुपर्छ। र एउटा हामीले भन्नुपर्छ, हामीले चाहिँ कहिलेकाहीँ कमाउने भनेर धन कमाउँछौँ, वास्तवमा धन मात्रै कमाउने होइन, हामीले धन पनि कमाउनुपर्छ, अनुभव पनि कमाउनुपर्छ, हामीले संस्कार पनि कमाउनुपर्छ, हामीले इज्जत पनि कमाउनुपर्छ, हामीले मान प्रतिष्ठा पनि कमाउनुपर्छ, हामीले प्रेम र सम्बन्ध पनि कमाउनुपर्छ। र मुख्य कुरो एउटा चाहिँ के भनाइ छ भने अत्यन्त सफा पानी छ भने त्यहाँ माछा हुँदैन अरे, माछा हुनलाई अलिअलि फोहोर पनि हुनुपर्छ अरे। त्यही भएर हामीले पनि आफूलाई जीवनमा अलिकति सम्हाल्दै पनि लैजानुपर्छ। समाजमा कहिलेकाहीँ अति नै सरल मान्छे पनि सेल हुन बडा गाह्रो पर्छ, होइन त? हामी चाहिँ सोझो हातले घिउ आउँदैन भन्छौँ नि, अलि बाङ्गो पनि हुनुपर्ने भन्छौँ।
ओ
कहिलेकाहीँ चाहिँ हामी चाहिँ जीवनमा यो समय सापेक्ष रूपमा आफूलाई लानुपर्छ। तर त्यसो भन्दैमा हामीले कुबुद्धितर्फ त हामी जानु हुँदैन। तर मुख्य कुरो चाहिँ हामीले अलिकति महाभारतबाट पनि केही कुरा सिक्न सक्छौँ।
हजुर।
जस्तो नाश भनेको के हो भनेर हेऱ्यौँ भनेदेखि वास्तवमा सन्तानको गलत हटतर्फ लाग्दा नाश हुन्छ भन्ने कुरा त हामीलाई त प्रष्ट रूपमा चाहिँ हामीलाई महाभारतले जानकारी दिएको छ। शक्ति भने के हो भन्यो भने एउटा अधर्म गर्ने, गलत काम गरियो भने त्यसको विपक्षमा चाहिँ जुन प्रकट हुन्छ त्यसलाई हामीले शक्ति भन्छौँ भन्ने यी सबै कुरा छ। र मुख्य कुरो सरस्वतीले चाहिँ एउटा राम्रा कुरा हामीलाई बताइदिनु भएको छ, हामीले हेक्का नगरेर मात्रै हो। सरस्वतीले एकपल्ट यो कालिदासलाई सोध्नुभयो भन्ने चाहिँ लोकोक्ति मैले पढेको थिएँ। कालिदासलाई सरस्वतीले के सोध्नु भएछ भनेदेखि यो संसारको हठी भनेको हो भन्नुभएछ। अब कालिदास त हुन्, उनले पनि के सुर चल्यो, मै हुँ सबभन्दा हठी भनेछ। होइन, तिमी होइनौ। हठी भनेको रौँ र यो नङ हुन्, जति काटे पनि रौँ बढी नै रहन्छ, जति काटे पनि नङ आइरहन्छ। फेरि सरस्वतीले सोध्नु भएछ यो पाहुना भनेको हो भने कालिदासले भन्छ पाहुना त मै हुँ जस्तो लाग्छ, म त कहिले कस कहाँ बस्छु कहिले कस कहाँ बस्छु, मेरो घरबासै छैन भने होइन। पाहुना भनेको दुई तिन चिज हो। एक, पाहुना भनेको जवानी हो, त्यो आउँछ जान्छ। दुई, पैसा भनेको धन सम्पत्ति हो, त्यो पनि आउँछ जान्छ। जवानी त्यो पाहुना भनेको चाहिँ पद हो, पद पनि आउँछ जान्छ। यस्ता कुरामा कहिले पनि विश्वास गर्नु हुँदैन। जो मान्छेले यी कुरामा मेरो गोरुको 12 टक्का भन्छ त्यो मान्छे सधैँ दुःखी हुन्छ भन्नुभएछ। उहाँले सोध्नु भएछ सरस्वतीले, यो सहनशील भनेको को हो? यसो विचार गर्छन्, मैले त खोइ जजले जे जे भने पनि म त कहिलेसँग रिसाएको छैन, सहनशील त मै हुनुपर्छ भने चाहिँ होइन भन्नुभएछ। सरस्वतीले भन्नुभएछ, हेर जस्तो जस्तै पापी मान्छेले टेके पनि धरती माता कहिल्यै चित्त दुखाउँदिनन्, भाँसिन्नन्, तिनी जस्तो सहनशील कोही छैनन्। एउटा सम्झ त आँपको रुखमा प्रत्येक वर्ष आँप फल्छ, केटाकेटीले त्यो सानो सानो हुँदैमा चिचिलो हुँदैमा नै ढुङ्गा हानेर झार्छन्, तर त्यो ढुङ्गा हान्छन् केटाकेटीले भनेर आँप त फेरि अर्को वर्ष त फुल नफुल्ने, फेरि आँप नफल्ने त होइन, जति ढुङ्गा खाए पनि ऊ त फलि नै रहन्छ भने त्यस्तो सहनशील चाहिँ हत्तपत्ती जो पाए हुन सक्दैन भनेर भनेपछि उनी पनि बडा अचम्म मानेछन्, यस्तो अरू पनि केही हुनसक्छ कि भन्ने लागेपछि सरस्वतीले सोध्नु भएछ, यो दुनियाँकै मूर्ख भनेको हो? कालिदासले मान्छेको मै छु कि जस्तो लाग्छ मूर्ख त भने होइन, मूर्ख भनेको त्यो हो जसले मूर्खले साम्राज्य गर्छ र त्यो राज्यलाई चाहिँ ओहो हजुरले कस्तो राम्रो शासन गर्नु भएको छ भने जी हजुरी गरेर हजुरले गरेको शासन साह्रै राम्रो छ भन्नेहरू जो हुन् ती चाहिँ सबभन्दा मूर्ख हुन् भनेर सरस्वतीले भन्नुभएछ। यस्ता शाश्वत सत्य कुराहरू केही छन्, त्यस्ता शाश्वत सत्य कुराहरूले पनि हामीलाई त्यो नयाँ नयाँ कुरा चाहिँ ल्याउँछ। त्यही भएर यो अब्राहम लिङ्कनले भन्नुभएको छ, लड्नु तिम्रो दोष होइन, तर लडेपछि तिमी उठ्यौ कि उठेनौ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण हो। यसर्थ जीवनमा लड्न सकिन्छ, तर लडियो भन्दैमा पिर मान्नु हुँदैन, उठ्नुपर्छ। र तिमीले आफन्त भन्ने चिज चाहिँ चिन्नुपर्छ उहाँले भन्नुभएको छ। आफन्त भनेका एक प्रकार रुखका पात जस्तै हुन्, हरियो हुन्जेल सबैले टिप्छन् हेर्छन्, छहारी पनि दिन्छ। तर त्यो रुख हरियो नभएपछि के हुन्छ, छहारी पनि दिन सक्दैन, त्यसको मुनि कोही पनि बस्दैन, ठिङ्ग चाहिँ सबै पात झरेर रुख मुनि को बस्छ र। त्यस्तै तिमी पनि जब वृद्ध हुन्छौ, जीर्ण हुन्छौ, त्यो बेलामा तिम्रो पछाडि कोही पनि हुँदैन भनेर भने जस्तै हाम्रो जीवन चाहिँ यसै गरी जाने हो। र एउटा जीवनको रहस्य चाहिँ कहाँ रहेछ भने एउटा ठुलो एक बोरा चामल बोक्ने मान्छे हुन्छ नि, जसलाई हामी भरिया भन्छौँ, त्यसले चाहिँ नि एक बोरा चामल बोकेर हिँड्छ अरे, तर त्यसले एक बोरा चामल चाहिँ किन्न सक्दैन अरे। तर जसले एक बोरा चामल किन्छ नि त्यसले चाहिँ त्यो एक बोरा चामल चाहिँ बोकेर हिँड्न सक्दैन अरे।
हजुर।
यस्ता जीवनका यस्ता रहस्यहरू चाहिँ हामीले विचार गरेर अगाडि बढ्यौँ भने जीवन सदैव हाम्रो चाहिँ ज्ञानमय हुन्छ।
हजुर। हजुर। आफन्त भनेको कति राम्रो परिभाषा दिनुभयो है सर। आफन्त भनेको चाहिँ रुखको पात जस्तो हुन्छ अरे सर, रुखको पात जस्तो।
हो,
अनि भनेको जवानीमा रुख पनि पात हुँदाखेरि हरियाली हुन्छ, पछि जसरी दिन्छ।
हरियाली हुन्छ, त्यसले छहारी पनि दिन्छ। अब त्यो मान्छे पनि धनी हुँदा, यौवन हुँदा, आफू शक्ति हुँदाखेरि सबै चाहिँ छरछिमेकी आफ्नो आफन्तलाई पनि छत्रछायामा पाल्न सक्छ, रुखले छहारी दिए जस्तै।
ए
जब ऊ पनि वृद्ध हुन्छ, केही धनहीन हुन्छ, शक्तिहीन हुन्छ, जसरी रुखलाई त्यो मुन्याएर चाहिँ मान्छेहरू छहारी ताप्ने मान्छे बस्दैनन्, सुकेको जीर्ण रुख मुन्याएर, त्यस्तै वृद्ध वृद्ध अवस्थामा पनि कोही पनि आफन्त उसको वरिपरि आउँदैनन्। त्यही भएर हामीले भन्नुपर्छ, बेलैमा हामीले विचार गर्ने भनेको चाहिँ हामीले कम बोल्नुपर्छ भनेको चाहिँ मान्छे कम बोल्ने मान्छेहरू शब्द नभएर कम बोल्ने होइनन्। अर्कालाई कतै अहित पर्छ कि त, मेरो शब्दले के शब्द बाण हुन्छ कि त भन्ने विचार गरेर मान्छेहरू बोल्दैनन्। त्यही भएर हाड बिनाको जिब्रोलाई जथाभावी नचलाऊ भनेर भनिएको चिज यही नै हो।
भनेर पनि भन्छन् सर। जस्तो यही कुरामा नि सर, जस्तो भन्छ नि, जस्तो यो मरेको बाख्रालाई चाहिँ उपियाँले पनि छुट्छ भनेको जस्तो जुन सरले आफन्तको कुरा गर्नुभयो नि, हामीलाई चाहिँ सबै आफन्तका लागि, साथीभाइ अथवा परिवारका लागि भनेर मरिमेटिराखेका हुन्छौँ। वास्तवमा मान्छे त एक्लो हुँदो रहेछ नि त होइन सर? मतलब आफूले चाहिँ एक्लोपनमा पनि रमाउन सक्ने हो कि? जस्तो पदकै कुरामा पनि भन्छन् नि, पदमा हुँदाखेरि मान्छे वरिपरि चाहिँ हजुरी नमस्कार एउटा चार्मिङै अर्को हुन्छ, अनि फेरि पदमा हटिसके पछाडि फेरि कहिलेकाहीँ मान्छेहरू चाहिँ अब त्यो हिजो एउटा बानी भएर आउँछ, फेरि मान्छेहरू वास्ता पास्ता गर्दैनन्। त्यो कुरालाई पनि हाम्रो जीवनमा एउटा सन्तुलन कायम गर्न सक्नुपर्ने हो कि के हो सर?
हो, त्यो कुरामा चाहिँ यसो रहेछ, दुईजना साथीहरू रहेछन्, दुवैजना वृद्ध भएछन्।
हजुर हजुर।
वृद्ध भएपछि उनीहरूले आपसमा कुरा गरेछन्, हामी त अब वृद्ध भयौँ, अब हाम्रा छोराछोरीले नहेर्न पनि सक्छन् भन्ने चाहिँ जस्तो लागेपछि उनले चाहिँ होइन, यसको चाहिँ म एउटा सानो चाहिँ एउटा टेस्ट गरिदिन्छु भनेर विचार गरेछन्। र एउटा बाउ चाहिँ बिरामी भएछन्। बिरामी भएपछि उनलाई अस्पतालमा भर्ना गरियो। भर्ना गरिएपछि त त्यहाँ त डाक्टरले चाहिँ विभिन्न किसिमको औषधि उपचारका पैसाहरू गर्न आँटे। जेठोले पनि मसँग छैन भने, कान्छोले पनि मसँग छैन भने, साइलोले पनि मसँग छैन भने, कान्छोले पनि छैन भन्ने भएछ। त्यही बिचमा चाहिँ एकजना उनका मित्र आएछन् र उनले भनेछन्, र यो म मेरो चाहिँ नि यो तिम्रो बुवासँग मेरो यति 1 करोड रुपियाँ मैले ऋण लिएको छु, यो ऋण चाहिँ मैले चाहिँ कसलाई फिर्ता गरिदिने हो, तिमीहरूमध्ये कसलाई फिर्ता दिउँ भनेर भनेपछि त जेठोले होइन बुवाको उपचार म गर्छु भन्दो रहेछ, कान्छोले म उपचार गर्छु भन्दो रहेछ। किन उनीहरूलाई के लाग्यो भने उपचार गऱ्यो भने त त्यो 1 करोड रुपियाँ पाइन्छ होइन त। उनीहरूले सबैले बाउ बराजुलाई राम्रोसँग पाल्न थालेछन्। वास्तवमा त्यो पैसा चाहिँ उसकै बाउकै पैसा उसले लिएर पछि बाउलाई पालेपछि त्यो 1 करोड रुपियाँ दिए भन्ने जस्तो नीतिकथा भने जस्तै वास्तवमा आम मान्छेमा हुने कुरो यही नै हो। त्यही भएर हामीले चाहिँ विचार चाहिँ जीवनलाई चाहिँ असाध्यै विचार गर्नुपर्छ। त्यही भएर हामीले चाहिँ भनिन्छ नि, जीवनमा हामीले सकेसम्म अर्कालाई सहयोग गरौँ, केही गरी सकिएन भने पनि उसलाई असहयोग चाहिँ नगरौँ भन्ने चाहिँ जीवनको रहस्यबाट चाहिँ हामी कहिले पनि बाहिर जान हुँदैन भनिन्छ। र मुख्य कुरो जीवनलाई यसो बुझ्दाखेरि एकपल्ट धर्मशास्त्रमा लेखिएको छ, वास्तवमा पानीभन्दा नि पातलो के हुन्छ भनेर यसो सोद्धा ज्ञान हुँदो रहेछ, ज्ञानको केही आकार हुँदो रहेछ। वास्तवमा भूमिभन्दा पनि भारी के हुन्छ भन्दा पाप हुँदो रहेछ। वास्तवमा भूमि त निकै गरुङ्गो छ। अग्निभन्दा पनि तीव्र के हुँदो रहेछ भन्दा रिस हुँदो रहेछ। आगोको लप्काले भन्दा पनि रिसको लप्काले अझ अगाडि आउँदो रहेछ। र काजलभन्दा नि कालो के हुन्छ भन्दा कलङ्क हुँदो रहेछ। यसर्थ हामीले जीवनमा कतै हामी कलङ्कित हुन्छौँ कि, त्यसको निम्ति कतै हामीले क्रोध प्रयोग गर्छौँ कि, कतै हामीले पाप कर्म गर्छौँ कि, कतै हाम्रो ज्ञानको ठाउँमा अज्ञानताबाट हामी अगाडि बढ्छौँ कि भन्ने कुरामा सधैँ विचार गर्नु पर्दो रहेछ। र हामीले चाहिँ पृथ्वीमा एउटा भनाइ पनि छ, माउरी र कमिला भएन भने पृथ्वी रहँदैन अरे भन्ने चाहिँ केही वैज्ञानिकले भनेका छन्। र पहिला पहिला मैले पढ्दाखेरि चाहिँ केटाकेटीमा पढ्दा कमिलाले आफ्नो तौलभन्दा 7 दोबर बढी बोक्छ अरे भन्ने सुनेको थिएँ। अहिले पछिल्लो चरणमा मैले थाहा पाएअनुसार कमिलाले आफूभन्दा 100 दोबर बोक्न सक्दो रहेछ।
कमिलाले आफ्नो तौल जति छ, बाफरे, कमिलाबाट कति कुरा सिक्न सकिन्छ है सर।
कमिलाले आफ्नो तौलभन्दा 100 दोबर बोक्न सक्छ। कमिलाबाट त यत्रो कुरा हामीले सिक्न सकिन्छ। त्यही भएर त हामीले चाहिँ सकेसम्म शास्त्रमा नि आदर्श जीवनको निम्ति भनिन्छ, हामीले चिन्ता लिनु हुँदैन, हामीले चाहिँ धोका कसैलाई दिनु हुँदैन, हामीले हरेस खानु हुँदैन, हामीले अपराध कर्म गर्नु हुँदैन, हामीले आशा मार्नु हुँदैन, हामीले इज्जतमा आफ्नो फाल्नु हुँदैन, मौकालाई हामीले टार्नु हुँदैन, हामीले गल्ती हुने गरी कुनै पनि बोल्नु हुँदैन, हामी चाहिँ बदमास हुने गरी कुनै पनि क्रियाकलाप गर्नु हुँदैन र हामीले सकेसम्म सत्यलाई लुकाउनु हुँदैन। त्यस सन्दर्भमा मिसाइल म्यान भारतका अब्दुल कलामले भन्नुभएको छ, संसारमा यो निःशुल्क दिने भनेको चाहिँ औषधि र शिक्षा मात्रै हो, अरू चिज चाहिँ सशुल्क हुन्छ। त्यही भएर पनि यो विभिन्न राजनीतिक कर्मीहरूले पनि शिक्षा र स्वास्थ्यमा चाहिँ नि राज्यको लगानी बढाउनुपर्छ, अरू कुरा चाहिँ बरु गर्न सकिन्छ भनिन्छ। र मुख्य कुरो चाहिँ एउटा हामीले के पनि जीवनमा बुझ्नुपर्छ नि, निन्दा भनेको चाहिँ संसारको नियम हो। जोसुकै मान्छेको पनि निन्दा हुन्छ, निन्दा नहुने भनेको मृत्यु पर्यन्त मात्रै हो। मृत्यु भएको मान्छेको चाहिँ अलि मान्छेले निन्दा गर्दैन, जिउँदो मान्छेको त निन्दा गर्छ। निन्दा नगर्ने भनेको स्वार्थपरक मान्छेले मात्रै गर्छ भनिन्छ। यसर्थ हामीले यस्ता कुरा अलिकति मनमा विचार गर्नुपर्छ। र रिस उठाउन, रिस उठ्छ नि हामीलाई कहिलेकाहीँ, रिस उठेर रिसाउन पनि त तागत चाहिन्छ नि, होइन त? हो, त्यो रिस उठ्दाखेरि चाहिँ मौन बस्न चाहिँ केही पनि तागत चाहिँदैन। भनेपछि हामीसँग भएको इनर्जी खर्च गर्न मन लागे रिसाउने हो, हाम्रो इनर्जी चाहिँ सेभ गरिरहँ भन्ने हो भने मौन रहने हो। यसर्थ मौनताको सबभन्दा ठुलो कुरो चाहिँ यहीँनिर पर्छ। यस्ता कुरा चाहिँ हामीले प्रयोग गर्नै पर्छ र हामीले विचार गर्नुपर्छ। प्रयोग नभएको धनको पनि कुनै अर्थ रहँदैन। हामीसँग गुण छ तर त्यसको रूप छ, गुण छैन भने पनि त्यो पनि व्यर्थ हुन्छ। हाम्रो चाहिँ नम्रता छैन तर हामीसँग विद्या छ भने त्यो पनि विद्या पनि व्यर्थ हुन्छ। हामीसँग त प्रेम छ तर हामीले राम्रो सम्बन्ध कायम गरेका छैन भने त्यो पनि व्यर्थ जान्छ। यी कुरालाई हामीले राम्रोसँग विचार गर्नुपर्छ। र मुख्य कुरो हामीले चाहिँ कुनै पनि कुरा चाहिँ नसा नै गर्नु छ भने हामीले मेहनतको नसा गर्नुपर्छ। यो जाँड रक्सी पिउने नसा हुन्छ नि, त्यो नसा चाहिँ गर्नु हुँदैन। त्यसमा मेहनती हुने चाहिँ नसा लगाउन सकियो भने हरेक मान्छे कर्मयोगी भएर निस्किन्छ र कर्मयोगी मान्छे नै सफल, खुसी र क्रियाशील हुन्छ।
हजुर सर, अझै अलिकति यो मलाई कमिलाको कुरा गरौँ जस्तो लाग्यो सर, किनभने हामी यत्रो धेरै तौल भएर पनि केही गर्न सकिन्न भनेर निराश भएका मान्छेहरूका लागि कमिलाबाट सिक्नुपर्ने कुराहरू त धेरै रहेछन् सरले भन्नुभयो, जसले चाहिँ 100 गुणा बढी आफ्नो तौलभन्दा 100 गुणा बढी त भारी नै बोक्न सक्छ। अरू पनि ऊ एउटा समूहमा हिँड्छ नि, कमिला हिँड्दाखेरि चाहिँ समूहमा लाइनबद्ध भएर हिँड्छ। अनि अझ मलाई कमिलाबाट लाग्ने एउटा रोचक शिक्षा चाहिँ हिँड्दैछ हिँड्दैछ कतै अवरोध भयो, कुनै कुराले त्यहाँ यसो केही अड्डेको हुन्छ नि, उसले त्यहाँबाट गिभअप गर्दैन, अलिकति बाटो बदलेर भए पनि जान चाहिँ अगाडि बढिरहन्छ। कमिलाबाट कति कुराहरू सिक्न सक्दो रहेछौँ, जहाँ अब सानो एउटा कमिलाबाट हेर्नु त सर।
हो, त्यो कमिलाबाट सिक्दाखेरि नै हामीले सिक्ने भनेको नै मुख्य कुरो नै त्यही हो। हामी चाहिँ त्यही भएर त हामी जतिजेलसम्म बाँचिरहन्छौँ त्यही बाँच्नको निमित्त हामीले सिक्ने भनेकै चिज नै त्यही नै हो। त्यही भएर हामीले चाहिँ मुख्य कुरो आफूलाई चाहिँ शान्तिप्रिय बनाउने, होइन त? यो कसरी चाहिँ नि प्राणी जगतहरू चलेको छ, यो हामी चाहिँ नेचर अफ ल भन्छौँ, प्रकृति जसरी चलेको छ त्यो प्रकृति अनुसारै म चल्छु भन्यो भने मान्छेलाई केही पनि गाह्रो हुँदैन, होइन त? सजिलैसँग जान्छ। अब जस्तो एउटा गाईले पानी पिउँछ र दुध दिन्छ, होइन त? त्यही पानी चाहिँ फेरि सर्पले पिइदियो भने त्यो पानीमा चाहिँ विष फैलिन्छ। भने गाईले पिएको पानी पवित्र हुने, सर्पले पिएको पानी विषयुक्त हुने। भनेपछि कति ठुलो कुरो रहेछ यो कुरो हामीले असाध्यै विचार गर्नुपर्छ। त्यही भएर हामी घाँटी हेरेर हाड लिने हो। त्यही भएर हामीले महत्त्वाकाङ्क्षा धेरै राख्नुहुन्न। पद्यमा नि भनिएको छ नि, कोरल छ चल्ला त्यति मात्र पोथी, जति सक्दछ न्यानो बुवाले छोपी। हामीले गर्नै नसक्ने, समेट्नै नसक्ने चिज हामीले समात्न खोज्यौँ, हामीले अपेक्षा गऱ्यौँ। अहिले विभिन्न मान्छेहरू पदमा जान खोज्छन् नि, जो मान्छे चाहिँ एक प्रकारले आफूले थाम्नै नसक्ने पद पनि लिइदिन्छन्, जुन पद चाहिँ मान्छेलाई चाहिँ खानु नउकल्नुहुन्छ। यस्ता कुरामा विचार गर्नै पर्छ। र मुख्य कुरा हामीले चाहिँ नि यो जीवनमा जहिले पनि ऊर्जाशील चाहिँ हामी भइरहनै पर्छ। आफ्नो जीवनलाई कहिले पनि ऊर्जाशीलबाट चाहिँ लान हुँदैन। तर कहिलेकाहीँ चाहिँ केही केही प्राणीबाट हामीले सिक्न पनि पर्छ। कुखुराले चाहिँ नि, कुखुरीले भन्नु पर्यो, पोथी कुखुराले चाहिँ एउटा फुल पार्ने बित्तिकै, अन्डा पार्ने बित्तिकै उसले ठुलो हल्ला खल्ला गरेर कराइदिन्छन् र फुल पारेँ भन्ने कुरा हुन्छ। तर एट ए टाइम माछाको चाहिँ 1000वटा चाहिँ बच्चा जन्माउँदा पनि साइँ सुइँ केही पनि आवाजै हुँदैन। त्यस हुनाले त्यो माछाका बच्चाहरू खोलाभरि समुद्रभरि फैलिन्छन्, त्यसको कुनै आवाज आउँदैन। तर कुखुराले चाहिँ एउटा अन्डा पार्दा पनि सारैतिर चाहिँ आवाज दिने हुन्छ। तर कतै चाहिँ हामीले गरेको कामको अलिकति हामीले बोल्न पनि पर्छ कि, कुखुराबाट त्यो कुरा पनि सिक्न पर्छ कि, त्यो कुरा चाहिँ हामीले मनमा सोचेर अगाडि बढ्न चाहिँ मैले सबै साथीहरूलाई आग्रह गर्छु। र मुख्य कुरो खाँदा, सुत्दा, हिँड्दा पनि हामीले जनावरहरूबाट विभिन्न कुराहरू सिक्न सक्छौँ। उनीहरूका पनि विभिन्न बुद्धिहरू छन्, उनले के तरिका अपनाएका छन् त्यो तरिकाबाट पनि हामीले विचार गर्नै पर्छ। र एउटा नीतिशास्त्रले के भन्छ भने यदि राजाले नै धन सङ्ग्रह गर्न थाल्यो भने जनताहरू चाहिँ कङ्गाल हुन्छन् र राष्ट्र नै कङ्गाल हुन्छ। मन्त्रीहरूले धन सङ्ग्रह गर्न थाल्यो भने मुलुक भ्रष्टाचारमा डुब्छ र मुलुकमा ठुलो अराजकता आउँछ। र गुरुले नै धन सङ्ग्रह गर्न थाल्यो भने विद्या हुँदैन, विद्या नाश भएर जान्छ र एक प्रकारले सबै मूर्खहरूको मात्रै राज्य रहन्छ। यसर्थ हामी जो जो मान्छे जे जे भूमिकामा छौँ त्यो भूमिका अनुसारको हामीले आचरण पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले नीतिशास्त्र लगायतबाट जानकारी प्राप्त हुन्छ।
भनेको सबै कुरालाई चाहिँ एउटा सम्यक दृष्टिकोण राख्न पर्ने रहेछ होइन सर? हरेक कुरा हामीले जनावरबाट पनि सिक्ने भयो, तर कुनै पनि कुरा चाहिँ अति पनि गर्नु भएन, हरेक कुराको चाहिँ ठिक्क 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 हुन पऱ्यो।
हो, त्यो ठिक्क ठिक्क गर्नु, त्यही भएर
महत्त्वाकाङ्क्षाकै कुरा गर्नुभयो सरले होइन, त्यो चरम महत्त्वाकाङ्क्षा राख्यो भने पनि फेरि त्यसले दुर्घटनामा लैजाने हो कि, यो कुरा त ब्रेक गर्नुपर्ने रहेछ।
हो ब्रेक गर्नु। त्यही भएर त भनिन्छ नि, मेहनत गऱ्यो भने गरिबी हट्छ अरे, धर्म गऱ्यो भने पाप हट्छ अरे, मौनता साध्यो भने झैझगडा नाश हुन्छ अरे, ज्ञान हासिल गर्दै गयो भने भय नाश हुँदै जान्छ अरे, वास्तवमा अल्छीपन त्याग्यो भने जीवनको लक्ष्य भेट्टाइन्छ अरे, रिस मार्दै गयो भने बुद्धिमानी हुँदै गइन्छ अरे, डर हराउँदै गयो भने सपना देख्दै गइन्छ र नयाँ नयाँ उपलब्धि हुन्छ अरे, डाहा गर्न छोडियो भने आफूलाई शान्ति हुँदै जान्छ अरे। त्यही भएर एउटा भनाइ छ, पैसाको निमित्त हरेक प्रयास गर्नु, तर निन्द्रा नगुमाउनु, भोक नगुमाउनु, प्यास नगुमाउनु र आफ्नो इज्जत कहिले नगुमाउनु। किन भन्दा इज्जत चाहिँ पैसाले किन्न सकिँदैन। यसो धेरै मान्छेहरूले पैसाको लागि दौडिँदाखेरि पनि यो गल्ती भइरहेछ। र जहिले पनि हाम्रो चाहिँ सम्बन्धहरू भनेको चाहिँ चराहरू जस्तै हुन्छ अरे। एउटा सानो चरा तपाईँले पाउनु भयो भने त्यो चरालाई च्याप्प समाउनु भयो भने चरा थिचिएर मर्छ, चरालाई लुज गरिदिनु भयो भने चरा भुर्र उडेर जान्छ। त्यो चरालाई ठिक्क नमर्ने नउड्ने गरी जसरी चरा चाहिँ समातिरहन पर्छ, हाम्रो जीवनमा पनि त्यो सन्तुलन चाहिँ हामीले सदैव कायम गर्नुपर्छ भन्ने भनाइ छ। र एउटा दुईवटा कुरो चाहिँ ज्ञान चाहिँ हामीले लिनुपर्छ। एउटा गजबको संसारमा सत्य कुरा चाहिँ नुनमा चाहिँ कहिले पनि किरा पर्दैन, तर मिठो लाग्ने हामीलाई मिठाई छ नि, त्यो मिठाई सबभन्दा छिटो किरा पर्छ। भनेपछि गुलियो चिज छिटो किरा पर्छ, तर नुनिलो चिज चाहिँ नुनमा चाहिँ किरै लाग्दैन। रक्सी बेच्नेले केही पनि प्रचार गर्न पर्दैन, रक्सी संसारभरि बेच्या बेचै छ। दुध बेच्ने ग्वाला कराउँदै हिँड्दा पनि त्यसको दुध कसैले किन्दैनन्, अब के गर्ने? त्यही भएर मान्छे लाई पनि त्यही नै हो। मान्छेलाई पनि कस्तो भने अब जनावर भन्दा तिमी जनावर जस्तो भन्यो भने मान्छे रिसाउँछ नि, ओ तपाईँ त कस्तो सिंह जस्तो हुनुहुँदैछ भनेपछि दङ पर्छ नि। तर भाषा शैलीहरूको पनि चयनले पनि मान्छेलाई बडा गजब चिज दिन्छ। त्यही भएर हामीले मुख्य कुरो मान्छेको चाहिँ अनुहारले होइन, हामीले व्यवहारले चिन्नुपर्छ। मान्छे सुन्दरताले होइन, इमान्दारिताले चिनिन्छ। मान्छे तागतले होइन, उसको सहनशीलताले चिनिन्छ। मान्छे सुनले होइन, उसको गुणले चिनिन्छ। र मान्छे धनले होइन, उसको मनले चिनिन्छ। यसर्थ यस्तो मनकारी मान्छे हुन सकियो भने संसारमै चिनिने मान्छेमा परिणत भइन्छ।
सर आज हजुरले एकदमै धेरै जोड गरेको कुरा चाहिँ एउटा यो मौनता भन्ने कुरा पनि मैले आफूले मार्किङ गरेका केही विषयहरूमध्ये सबै कुरामा हाम्रो कतिपय चाहिँ प्रतिक्रियात्मक हुन्छौँ नि हाम्रो दैनन्दिन जीवनमा चाहिँ आफूलाई सरोकार नै साइनो सम्बन्ध नै नभएको विषयमा पनि हामी प्रतिक्रियात्मक भइरहेका छौँ। ए फलानुले गर्दा देश बनेन, फलानुले बिगारो, फलानाले बनायो, फलानु यस्तो, तिलानु यस्तो, ऊ यस्तो, त्यो उस्तो, मतलब एकदमै अन्नेसेसरी कुराहरूमा प्रतिक्रियात्मक भएर आफ्ना धारणाहरू व्यक्त गरेर कति हामीले आफूले आफूलाई कमजोर बनाइराखेका छौँ अथवा हाम्रो एउटा महत्त्व मूल्य गिराइराखेका छौँ कि क्या हो सर?
त्यो चाहिँ यस्तो हो हो त्यो भनेको के भने मुख्य हामीले समयलाई चिन्न सकेनौँ।
मौनता ठुलो शक्तिशाली हतियार हो भन्ने कुरा सरले गरिरहनु भएको छ नि त।
समय सापेक्ष हुन्छ सबै कुरा।
आहा।
जस्तो जाडो हुँदाखेरि के हुन्छ, घाम प्यारो हुन्छ, गर्मीमा त घाम प्यारो हुँदैन। घाम लाग्दा के हुन्छ, फेरि जाडो प्यारो हुन्छ। गाउँ हुँदा के हुन्छ, सहर प्यारो लाग्छ। सहर हुँदा के हुन्छ, गाउँ प्यारो लाग्छ। पहाड हुँदा के हुन्छ, तराई प्यारो लाग्छ। तराई हुँदा के हुन्छ, पहाड प्यारो लाग्छ। स्वदेश हुँदा के हुन्छ, विदेश जाउँ जस्तो लाग्छ। विदेश हुँदा के हुन्छ, स्वदेश फर्क्यौँ जस्तो लाग्छ। त्यही भएर त यो सबै कुरा बुझेर हामीले के गर्नुपर्छ भने घमण्ड भनेको चाहिँ हाम्रो पतन र विनाशको जग हो भन्ने कुरा हामीले बुझ्नै पर्छ। नम्रता भनेको विजय र सम्भावनालाई उजागर गर्ने चिज हो भन्ने कुरा थाहा पाउनुपर्छ। अरूको बदनाम गर्नु भनेको आफू एक्लो हो भन्ने कुरा चाहिँ हामीले आत्मसात गर्नै पर्छ। अरूलाई धोका दिनु भनेको आफूले बनाएको पुल भत्काउनु हो भन्ने कुरा बुझ्नुपर्छ। र झुटो बोल्नु भनेको चाहिँ अरूलाई धोका दिनु होइन, आफैलाई धोका दिनु हो भन्ने बुझ्नुपर्छ। र सङ्घर्ष गर्नु भनेको चाहिँ अनुभव बटुल्नु हो भन्ने बुझ्नुपर्छ। र असफल हुनु भनेको चाहिँ राम्रो कामको निमित्त अथवा राम्रो रिजल्ट पाउनुको निमित्त अझै खारिने हो भन्ने बुझ्नुपर्छ। सम्मान भनेको कमाएको क्षणिक उपहार हो भन्ने रूपमा बुझ्नुपर्छ। अपमान भनेको कोसिस र साहस नगरेपछि प्राप्त हुने चिज हो भन्ने बुझ्नुपर्छ। पोत ओहदा भनेको चाहिँ सकिने अथवा पुरानो हुने कोट जस्तै हो भन्ने बुझ्नुपर्छ। जागिर भनेको बल पाखुरी चलुन्जेलसम्म बिक्ने ठाउँ हो भन्ने बुझ्नुपर्छ। पढाइ भनेको शरीरको आँखा हो भन्ने बुझ्नुपर्छ, जसले चाहिँ सट्ट तुरुन्तै चाहिने बित्तिकै बोल्न सक्छ। सुन्दरता भनेको ओइलिएर जाने फुल हो भन्ने बुझ्नुपर्छ, सधैँ त्यो सुन्दरता कायम हुँदैन। धन सम्पत्ति भनेको व्यक्तिगत साधन हुन्, अर्कालाई के मतलब हुने कुरो आउँदैन। र इष्टमित्र भनेका चाहिँ घामपानी जस्तै छाता ओढ्ने जस्तै हुन् भन्ने यस्ता यस्ता दिव्य उपदेशहरू हामीले मनमा लियौँ भने हामी चाहिँ जीवनलाई पूर्ण सफल रूपमा अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मेरो तपाईँ मार्फत सन्देश छ।
हजुर, भनेको यो कुरा, यी सबै कुराको पछाडि त बुद्धि चाहियो होइन सर? बुद्धिले नै मान्छेलाई के राइट या रङ या कतिखेर बोल्ने कतिखेर नबोल्ने, मौनता रहने कि नरहने भन्ने कुरा त फेरि बुद्धिले ल्याउने हो नि त।
हो, त्यही भएर त्यो लेडी हुटन भन्ने एउटा चाहिँ विद्वानले भन्नुभएको कुरा भएर हाम्रो खेमराज नेपाल सरले तालिम सामग्री भन्ने किताबमा मान्छेलाई चार भागमा बाँडेको र मलाई सदैव स्मरणमा ताजा रहन्छ।
हजुर हजुर।
उहाँले लेख्नु भएको छ, जो ऊ आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दिनँ भन्ने जान्दछ ऊ साधारण हो, त्यसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन ऊ सुसुप्त हो, उसलाई बिउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ ऊ ज्ञानी हो, त्यसलाई पछ्याऊ भन्नुभएको छ। हामी सदैव चौथो व्यक्तिको रूपमा आफूलाई उभ्याउन सक्ने तागत हामीमा आर्जन गर्नुपर्छ।
त्यो मैले के गर्ने र के नगर्ने भन्ने कुरा छुट्याउन सक्नु पनि ठुलो कुरा रहेछ होइन सर? सबै कुरामा त बोल्नु पर्दैन होला नि त, सबै कुरामा त प्रतिक्रिया दिनु पर्दैन होला नि त हामीले।
त्यसको निमित्त त एउटा सानो हामीले नीतिशास्त्रको कथा सम्झ्यौँ भने भइहाल्छ।
हजुर।
एउटा ताल्चा र साँचो बिग्रेको ताल्चा साँचो बनाउने पसल रहेछ। त्यहाँ चाहिँ धेरै मान्छेको ताल्चा चाहिँ लक भयो भनेदेखि ल्याउँदा रहेछन्। त्यो पसलेको एउटा चाहिँ 5 ग्राम जतिको चाहिँ एउटा सानो चाहिँ एउटा साँचो रहेछ, मास्टर की। त्यसले चाहिँ फुत्त फुत्त ताल्चा खोल्दो रहेछ। कहिलेकाहीँ त्यो मास्टर कीले ताल्चा खुलेन भने उसँग 1 किलोको घन रहेछ, त्यो घनले चाहिँ 10 पटक जति हानेपछि ताल्चा खुल्दो रहेछ। एक दिन चाहिँ राति त्यो घन र घन त 1 किलोको छ, 100 ग्राम 1000 ग्रामको र 5 ग्रामको चाहिँ एउटा फिस्टे एउटा चाहिँ मास्टर की छ। ती दुइटाको बिचमा संवाद भएछ। त्यो घनले भनेछ, बाबु तिमी चाहिँ जम्मा 5 ग्रामको छौ, कत्रा कत्रा बिग्रेका ताल्चा पनि सजिलै खोलिदिन्छौ, तर म चाहिँ 1 किलोको घन छु, तर मैले 1 किलोको घनले पनि त्यो ताल्चा फुटाउनु मैले 10-12 पटक हान्नुपर्छ, यसको रहस्य के हो भन्दा हजुरले जहिले पनि एक्स थ्योरी अनुसार त्यसलाई हिर्काउनु खोज्नुहुन्छ, फुटाउनु खोज्नुहुन्छ, बल प्रयोग गर्नुहुन्छ, अनि ताल्चा पनि यसले मलाई फुटाउँछ भनेर झन्झन टाइट हुन्छ, झन्झन कसिन्छ। तर हामी त ताल्चाको बिचमा भएको प्वालबाट फुत्त छिर्छौँ। हामी ताल्चा र साँचोको रसायन मिल्छ, एक प्रकारले I love you भने जस्तो हामी दुईटाको बिचमा प्रेम जस्तो भाव हुन्छ। अनि त्यो प्रेममा रत्तिएपछि हामीले सजिलै ताल्चाको चाहिँ ताल्चा चाहिँ खोलिदिन्छौँ। यसर्थ प्रेमले हुने काममा अनावश्यक बल गर्न हुँदैन भनेर सानो त्यो मास्टर कीले त्यो ठुलो घनलाई शिक्षा दिएको थियो अरे। यसर्थ यो प्रकृति र मानव बिचको सम्बन्ध पनि यसैमा आधारित छ।
यसमा त्यही भएर बुद्धि लगा भन्छ नि, बुद्धिले गर्ने भनेको यही त रहेछ नि होइन सर? खालि बलले हुने हो भने त त्यो ठुलो घनले चाहिँ हान्यो भने चाहिँ फुट्नु त फुट्छ तर खुल्दैन नि त, काम त प्रयोग गर्दैन नि त।
खुल्दैन अझ हो
सानो चाबीले चाहिँ खुल्छ होइन सर? सानो चाबीले मात्र खुल्न सक्छ नि त खोल्ने कुराहरू त।
हो
त्यस कारणले जे गर्दाखेरि पनि हामीले अलिकति ट्रिकी भनौँ न, बुद्धि लगाएर विवेक प्रयोग गरेर गर्नुपर्छ भन्ने कुरा त होला होइन सर? यो ताल्चा र चाबीको उदाहरण।
हो, मूल कुरो नै त्यही हो। त्यही भएर अहिले चाहिँ नि मैले पनि यसो कहिलेकाहीँ भन्ने गर्छु, वास्तवमा हामी अलिकति खरिनै पर्छ, हामीले आफूलाई नखराइकन चाहिँ हामी कहीँ पुग्न सक्दैनौँ। त्यही भएर हाम्रो चाहिँ मूल कुरो हामीले जान्नुपर्छ, दुनियाँमा असम्भव भन्ने चिज केही छैन। त्यो अङ्ग्रेजीको शब्द इम्पोसिबललाई पनि यसो अर्को किसिमले दोहोऱ्यायो भने I am possible भन्ने देखिन्छ। इम्पोसिबल भनेको I am त्यो POSSIBLE हुन्छ, त्यो भनेको I am possible भन्ने पनि अर्थ लाग्छ। त दुनियाँमा असम्भव चिज छैन। हामीले पढेका थियौँ नि त, त्यो एउटा चाहिँ संसारमा हिटलर भन्ने मान्छे हुनुहुन्थ्यो, कतै मैले पनि सुनेको के वदन्ती कति साँचो हो। हिटलरले एकपल्ट चाहिँ एउटा ज्योतिष कहाँ आएर हात देखाउनु भएछ, म कतिको भाग्यमानी छु, संसारभरिको राजा हुने मेरो चाहिँ हातमा भाग्यरेखा छै छैन भनेपछि उसले हेरेछन् र तिम्रो त भाग्यरेखा छैन। अनि भाग्यरेखा कस्तो हुन्छ भनेको यहाँ चाहिँ पुरा गहिरो भएको हुन्छ, बिचबाट गएको हुन्छ, भनेर त्यो ज्योतिषले भनेछन्। त्यति भनेपछि ज्योतिष कहाँबाट बाहिर निस्केछन् र उनले चक्कुले पुरै काटेछन् हात, गहिरो हुने गरी रगत बह्यो। अब केही समयपछि रगत रोकियो, त्यहाँ त गहिरो डाम बस्यो। डाम बस्दा बस्दा 6 महिना भएछ। 6 महिनापछि फेरि त्यही उस कहाँ गएछन् ज्योतिष कहाँ। ओ मेरो भाग्यरेखा बन्यो कि त, एकताल फेरि हेरिदिनु न भन्दा ओहो यो त निकै गहिरो पो बनेछ त, तिम्रो त भाग्यरेखा बनेछ, तिमी त संसारको सम्राट बन्न सक्छौ भनेपछि बल्ल हिटलरले चाहिँ युद्ध गर्दै हिँडेको थियो अरे भन्ने पनि भनेर भनिन्छ है त।
भन्छन्।
यसरी त भाग्य त आफैले कोर्ने हो भन्ने भनिन्छ। त्यही भएर दुनियाँमा असम्भव चिज चाहिँ छैन, हामीले चाहिँ आफूलाई चाहिँ अगाडि बढाउनै पर्छ भन्ने चाहिँ सन्देश हामी सबैले लिनै पर्छ।
हजुर सर, हजुरले भन्नुभयो भने हामीले यति बाहिरी कुराहरूको लागि यति मिहिनेत गर्छौँ, तर हाम्रो आफ्नो मस्तिष्कको श्रृङ्गारका लागि अथवा यसको चाहिँ नि डेन्टिङ पेन्टिङ भनौँ न, अथवा हामीले बाहिर कस्तो राम्रो लुगा लगाएर हिँड्ने, क्रिम पाउडर के लगाउने, बाहिरी बनावटको लागि धेरै मिहिनेत गर्छौँ, तर मस्तिष्कको सजावटको लागि चाहिँ कम मात्र ध्यान दिन्छौँ, जबकि सबै कुरा त मस्तिष्कबाट चल्छ भनेर भन्नुभएको थियो। यो कुरा अलिकति थप गरौँ न सर, मस्तिष्क।
त्यसको निमित्त त यही हो, हामीले त्यही भएर कहिले पनि सिक्न चाहिँ छाड्नु हुँदैन, किनकि ज्ञान भनेको ज्ञानको आत्मा नै पोषण हो, त्यसमा हामीले सिकिरहन पर्छ।
हजुर,
जसको बोली मिठो हुन्छ त्यो अहिले मैले पनि भने त्यसलाई सुन चाँदी हिरा जवाहरात केही पनि लाउनु पर्दैन। र मुख्य कुरो हतार होइन, हामीले धैर्य गर्नुपर्छ। उज्यालो देख्न पनि हामीले रात काट्नै पर्छ। त्यही भएर भनिन्छ never stop learning because life never stop teaching. जीवन कहिले पढेर सकिँदैन, हामीले त्यो कुरालाई विचार गरेर अगाडि बढ्दै जानुपर्ने नै कुरा हो। मुख्य कुरो ज्ञानले हामीलाई शक्ति दिन्छ, तर चरित्रले हामीलाई चाहिँ सम्मान दिन्छ। हामीले सम्मान प्राप्त गर्नेतर्फ जानुपर्छ। हजार हामीले मुख्य कुरो नै संसारको नै नियम छ, no one notice your tears. तपाईँ आँसु बगाउनुहोस् कसैले मतलब गर्दैन। No one notice your sadness, तपाईँ साह्रै दुःखी हुनुहोस् त्यो पनि खास मान्छेले मतलब गर्दैन। No one notice your pain, तपाईँलाई दुखिरहेको छ ऐया ऐया भन्नुभएको छ कसैले मतलब गर्दैन। But they all notice your mistakes. तपाईँले गल्ती गर्नुहोस् मान्छेले ठ्याक्कै देख्छ। यस्ता हामीले जीवनमा कतै गल्ती हुन्छ कि भन्ने कुरा असाध्यै विचार गर्नुपर्छ। त्यही भएर भनिन्छ मुख्य कुरो चाहिँ हामीले जति हामीले समाज आफूलाई बदल्न गाह्रो मान्छौँ, समाजलाई बदल्न बरु त्यति गाह्रो छैन जति आफूलाई बदल्न गाह्रो छ। तर सकेसम्म हरेक मान्छेले ममा भएको गलत चिज कसरी मैले चाहिँ आफूलाई संस्कारबाट परिवर्तन गर्न सकुला, कसरी म परिवर्तन हुनु होला भन्ने कुरामा चाहिँ सदैव हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने नै मेरो भनाइ हो। If you feel like you are losing everything, remember that tree lose all the leaves every year and they still stand and wait for the better days to come भन्छ अङ्ग्रेजीमा। वास्तवमा एउटा रुखको पातहरू सबै झर्छन्, तर त्यो रुख कहिले पनि निराश हुँदैन। फेरि बिस्तारै मुना पालुवा पलाउँदै गएर त्यो रुख चाहिँ फेरि आफ्नो ऋतुमा झमक्क हुन्छ। यसरी जसरी रुखले पात झार्दा चिन्तित हुँदैन, सर्पले काँचुली फेर्दा सर्प चिन्तित हुँदैन। उसको नि त कोमलो काँचुली त अलि डरलाग्दो हुन्छ नि त। एउटा इगल भन्छौँ हामी, ठुलो चिलले करिब 50 वर्ष उसको ठुँड, उसको ठुँड चाहिँ यसरी सोझोबाट बाङ्गिन्छ। बाङ्गिएपछि उसले मुख पाउँदाखेरि जुन किराहरू पर्थ्यो त्यो यसरी बाङ्गिएपछि चाहिँ मुख बन्द हुन्छ। त्यसले गर्दा फेरि उसले चाहिँ एउटा पहाडतिर गएर त्यो आफ्नो त्यो ठुँडलाई घोची घोची फुटाउँछ र फेरि बनाउँछ। त्यो बिचरा ठुँडो भाँच्दाखेरि उसलाई पनि रगत आउँछ, दुख्छ, तर पनि बाँच्नको निमित्त उसले आफूलाई त्यो बाङ्गिएको चाहिँ ठुँडो चाहिँ उसले सोझ्याउनलाई भाँच्नै पर्छ। यस्तो जीवन भनेको असाध्यै कडा छ, त्यसलाई चाहिँ हामीले चाहिँ जीवनलाई चाहिँ त्यही बमोजिम चाहिँ अगाडि बढाउनै पर्छ भन्ने नै मेरो आग्रह हो।
हरेक हरेक दुःख सुख कठिनाइ सबै कुरालाई पार गर्ने हिम्मत अथवा त्यो एउटा आत्मविश्वास चाहिँ राख्न पऱ्यो होइन सर? हामीले जीवनमा आएका अप्ठ्याराहरूलाई फेस गर्ने साहस चाहियो।
त्यही भएर हामीले चाहिँ त्यही भएर हामीले जहिले पनि यस्ता कुनै ज्ञान गुणका कुरा आयो भने हामीले जतन, एउटा भनाइ छ, जतन गरेर राखेको सामानले कहिले हामीलाई काम दिन्छ, काममा आउँछ त्यो कुरो थाहा हुँदैन। त्यस्तै गरी ध्यानपूर्वक ज्ञान गुणका कुरा सुन्यौँ भने त्यसले हामीलाई जीवनमा राम्रो काम गर्छ। एउटा भनाइ छ, इमान्दार मान्छेले जीवनमा एउटै भुल गर्छ अरे, उसले सबैलाई इमान्दार देख्छ अरे। यो भुल हामीले सधैँ गरिरहनुपर्छ। म जस्तो म इमान्दार हुनुपर्छ र अरू पनि इमान्दार छन् भन्ने आशा राख्नुपर्छ। धेरै मान्छेलाई अहिले के आयो भने म चाहिँ इमान्दार छु, अर्काले चाहिँ इमान्दारिता गरेका छैन, मैले त घुस खाए होइन, अर्काले त खायो होला, म चाहिँ असल छु, अर्को चाहिँ खराब होला भन्ने हामीले सोच्छौँ। त्यस्तो गर्नु हुँदैन। र मुख्य कुरो चाहिँ हामीले चाहिँ जहिले पनि मनमा लिएर अगाडि बढ्ने भनेको चाहिँ अनावश्यक कुराको कहिले पनि हामीले चित्त दुखाउनु भएन। र कहिले पनि हामी चाहिँ असल मान्छे छौँ, हाम्रो असलपनको मूल्य कसैले बुझेन भनेर चित्त दुखाउनु हुँदैन। किन भन्दा फलामको व्यापारीले सुनको मूल्य नबुझ्न सक्छ, त्यस कारणले त्यसमा चिन्ता मान्नुपर्ने कुरै छैन। त्यही भएर मैले अहिले नै पनि भनेको थिएँ, असफल हुने भनेको पुनः बुद्धिमत्तापूर्व काम गर्नलाई प्राप्त भएको समय हो भन्ने बुझेर एकपल्ट असफल भइयो भने पनि हामी फेरि सफलताको गोरेटोतर्फ चाहिँ अगाडि बढ्नै पर्छ।
भने इमान्दार मान्छेले चाहिँ गरेको भुल चाहिँ सबैलाई इमान्दार देख्छ, त्यो देख्नु राम्रो हुन्छ। फेरि सबै भुलहरू नराम्रो पनि नहुँदो रहेछन् नि, होइन सर?
हो, हुँदैन राम्रो होइन।
भुल पनि राम्रो रहेछ नि त, इमान्दारितापूर्वक गरेको भुल।
एकजना मान्छेले फेसबुकमा लेखिदिए तपाईँसँग सल्लाह, मलाई गजब लाग्यो, कस्तो राम्रो लेखेछन्। जति कमाए पनि खाने भातै हो, काट्ने रातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, कसो त भने के उनले। यसर्थ त्यो कुरा मलाई बडा हृदयमा छोयो। आखिर जे मान्छेको जीवन त त्यही नै रहेछ, यसर्थ हामी त पुग्ने ठाउँ नै त्यही नै हो। त्यसो हुनाले त्यसमा चाहिँ हामीले साह्रै चाहिँ चिन्ता मान्नु पर्दैन। त्यही भएर एउटा कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ, बोलेर होइन, हामीले गरेर देखाउनुपर्छ। किनकि मान्छेहरू चाहिँ कुनै कुरा सुन्न होइन, देख्न इच्छुक हुन्छन्। तर आँखाले भिजिबल चिज चाहिँ गर्नुपर्छ। त्यही भएर भनिन्छ, खोज्छन् सबै सुख भनी, त्यो सुख त्यो कहाँ छ, आफू मिटी अरूलाई दिनु कहाँ छ भनेर एउटा पद्य लेखिया छ। त्यस हुनाले वास्तवमा संसारमा खुसी हुने भनेको चाहिँ आफू जति आफूलाई प्राप्त भएको चिज अर्कालाई वितरण गर्दै जान्छौँ। त्यही भएर भनिन्छ, संसारका सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। यसर्थ हामीसँग जे चिज छ, ज्ञान हुनेले ज्ञान दिने हो, होइन त? जे चिज छ त्यही चिज दिने हो। एकपल्ट भगवान् गौतम बुद्ध कहाँ यस्तै पऱ्यो, एउटा मान्छे रहेछ, त्यो त म त गरिब छु हजुर, हजुरले दिए दिए भन्नुहुन्छ, मैले के दिउँ र हजुर, मसँग केही पनि छैन भनेपछि भगवान् बुद्धले भन्नुभएछ, तिम्रो कान छ होइन? छ। हो, यो बुद्ध धर्म सम्बन्धी जुन प्रवचन हुन्छ नि, त्यो कान देऊ न त्यसलाई, राम्ररी त्यो प्रवचन सुन न, तिमीले त्यही दिएको ठहरियो। तिम्रो आँखा छ नि, होइन त? यसो कसैको चाहिँ बेठी हुन आँट्यो भने आँखाले हेरेर तिम्रो यो हुन आँट्यो भनेर भनिदेऊ न, तिमीले त्यही गरे हुन्छ, होइन? कोही मान्छे यसो सुत्न आँट्यो भनेदेखि चाहिँ तिमी एकछिन छौ, सानो बच्चा छ भने यसो हात देऊ न, त्यही हातलाई चाहिँ तकिया बनाएर एउटा बच्चा सुत्छ एकछिनलाई, होइन त? तिमीले हातै दियौ। तिमीसँग अनगिन्ती कुरा छन्। तिमीले के भन्ठान्यौ भने मसँग धन सम्पत्ति छैन, दिन सक्दिनँ भन्यौ। धन सम्पत्ति मात्रै जीवनको रहस्य हो र? एकपल्ट लियो टल्स्टोयलाई त्यस्तै परेको छ। एउटा युवक आएछ र लियो टल्स्टोयलाई भनेछ, लियो टल्स्टोयज्यू हजुर त ठुलो वरिष्ठ साहित्यकार हुनुहुन्छ, मसँग त केही छैन हजुर, मलाई अलिकति केही चाहिँ सम्पत्ति बक्सियोस् न, दान पैसामा हात फैलिएको छ। लियो टल्स्टोयले भन्नु, बाबु तिमी जस्तै म पनि, मसित नि के छ र बा, तिम्रो जे शरीर छ मसँग पनि त्यस्तै शरीर छ, के दिउँ र, मसित नि केही छैन, खालि मैले केही लेखेँ, रचना गरेँ, साहित्यकार भएँ, त्यति मात्रै हो। यसो गर न, तिमीसँग केही छैन भने तिम्रा दुईवटा सग्ला हात छन्, एउटा हात काटेर देऊ। मेरो अर्थोपेडिक सर्जन मित्र हुनुहुन्छ डाक्टर, उहाँले चाहिँ नि तिम्रो हात काट्नुहुन्छ। कोही धनी मान्छे जसको चाहिँ हात काटिएको छ उनले चाहिँ ट्रान्सप्लान्ट गर्छन्, तिमीलाई 10 करोड रुपियाँ मिलाइदिउँला भनेपछि नाइ हजुर भनेछ। ए तिमीलाई 10 करोडले पुगेन होइन त, त्यसो भए यसो गर नि त, मेरो एउटा साथी चाहिँ आँखाको हुनुहुन्छ मित्र, तिम्रो दुईवटा आँखा छन्, दुईटै आँखाले देख्छौ, एउटा आँखा झिकेर देऊ, धनी धनी मान्छे जसको आँखा फुटिएको छ उनले किन्छन्, 25 करोड रुपियाँ मिलाइदिउँला, एउटै आँखाले पनि तिमीले संसार देखिहाल्छौ, ब्रह्माजीले तिमीलाई ब्याकअप गर्ने निमित्त मात्रै एउटा आँखा दिया हो, दुइटै आँखा चाहिन्छ भने के छ र, तिमी चाहिँ निर्बल रहेछौ, निर्धन रहेछौ, पैसा नभएको मान्छेले पैसा पाउँछौ भनेपछि उसले भनेछ नाइ हजुर भनेछ। ए तिमीलाई 25 करोडले नै पुगेन, त्यसो भए यसो गर नि त, तिम्रो पुरै शरीर बेच, कुनै मेडिकल व्यवसायीलाई म तिम्रो पुरै शरीर किन्न लगाइदिन्छु, 50 करोड रुपियाँ दिन्छन्। उनले विद्यार्थीलाई पढाउँदा मस्तिष्क पढाउनु पर्ने भए मस्तिष्क खोल्छन्, आँखा पढाउनु पर्ने भए आँखा निकाल्छन्, मुटु हेर्न पढाउनु पर्ने भए मुटु निकाल्छन्, तिम्रो 50 करोड रुपियाँ दियो भने चाहिँ नाइ भनेपछि अनि लियो टल्स्टोयले कठालो समाउनु भएछ, बाबु तिमीसँग अहिले केही छैन भन्थ्यौ नि त, 10 करोड पर्ने हात, 25 करोड पर्ने आँखा, 50 करोड पर्ने शरीर बोकेर हिँड्दा केही छैन भन्दा लाज लाग्दैन भन्दा केटै भागेको थियो अरे। अर्थात् हरेक मान्छेको सम्पत्ति भनेको नै यो हाम्रो शरीर हो। यसर्थ यो शरीरलाई हामी जसरी बाहिरबाट नुहाएर सफा बनाउँछौँ, त्यसै गरी हाम्रो चाहिँ मानसिक विकारहरू, सोच्ने तरिका, दिमागलाई ख्याउने तरिका, हाम्रो हातका औँलाहरू चाहिँ मेहनत गर्ने कुरा, हाम्रा पाइलाहरू चाहिँ सत्मार्गतिर जाने कुरामा यही शरीरलाई हामीले लगाउन सक्यौँ भने हामीसँग ठुलो साधन स्रोत भनेको यही शरीर हो। यस शरीर रूपी साधन स्रोतलाई हामीले चाहिँ सत्कार्यको निमित्त उपयोग गर्नुपर्छ
हामीसँग भएको कुरा पनि हामी चिनिरहेको छैनौँ है सर। त्यसो भए जे छ नि हामीसँग, जे शरीरकै कुराकानी गर्दाखेरि केही भएन भनेर निराश भएर बसेको मान्छे पनि आफै बोकेर हिँडिरहेको कुरा पनि नचिन्दो रहेछ, नचिनिँदो रहेछ नि त।
हो।
आफैसँग भएको कुरा कति महत्त्वपूर्ण, कति मूल्यवान छ भन्ने कुरा नै हामीलाई थाहा छैन।
सानो कुरा त हामीले हेक्का गरिरहेको छैनौँ। एउटा भनाइ छ नि, हात ताना खुट्टा नताना, कति ठुलो रहस्य लुकिया छ। हात तान्ने भनेको तिमीले सकेको सहयोग गर, खुट्टा तान्ने भनेको चाहिँ कसैलाई पनि सहयोग नगर भनेको नै हो। त्यो खुट्टा तान्ने भन्दाखेरि चाहिँ एउटा त मैले एउटा नीतिकथा सुने। एकपल्ट यो एउटा मान्छेले जोगीले तपस्या गरेछ र उसलाई स्वर्ग नर्क हेर्न जान मन लागेछ। कहाँ जान्छौ भने एकतिर मात्रै जान पाउँछौ, दुईतिर पाउँदैन भनेपछि म नर्क जान्छु हजुर भनेछ। जोगीलाई देवताले नर्कतिर लिएर गएछन्। त्यहाँ चाहिँ नर्कमा चाहिँ पनि त्यो मान्छेहरू झगडा गर्ने, नर्कमा जाने त पापी मान्छेहरू हुन्, पापी मान्छेहरू झगडा गर्छन् भनेर बाउन्ड्री बाउन्ड्री पर्खाल लगाएर छ। जापानिजहरूलाई एउटा पर्खालमा, कोरियनहरूलाई एउटा पर्खालमा, इन्डियनहरूलाई एउटा पर्खालमा, बङ्गलादेशीहरूलाई एउटा पर्खालमा, नेपालीहरूलाई एउटा पर्खालमा राखेर छ। अनि त्यहाँ चाहिँ यमराजले चाहिँ सारा पुलिसहरू खटाएको, त्यो पर्खालको माथि माथि 10-12 फुट माथि पर्खालमा चाहिँ बन्दुक ताकेर पुलिसहरू हिँड्दा रहेछन्। त्यो जोहीले यसो हेरेछ, जापानिजमा चाहिँ पुरा बन्दुक ताकिरहेछ, कोरियनमा नि बन्दुक ताकिरहेछ। त्यो जोहीले सोधेछ देउतालाई, प्रभु यो किन बन्दुक ताक्या भन्दा, हेर बाबु यो उतातिर स्वर्ग छ, यतातिर नर्क छ, यी चाहिँ कतै चाहिँ नर्कमा परेका मान्छेलाई एउटा जापानिजले कोरियनले ठेलठाल पारेर फेरि स्वर्गतिर हालिदेला, उनीहरू त मिल्लान्, एउटा माथि एउटाको चाहिँ ऊ माथि के भन्छ काँधमाथि अर्को चढ्ने, अर्को काँधी अर्को माथि चढ्लान् कि भनेर त बन्दुक ताकेर बसिरहेको हो, केही गरी चढ्ने आँट्यो भने गोली ठोकिदिन्छन्। त्यस हुनाले ती यी पापी मान्छेहरूलाई नर्क जान दिनु हुँदैन भन्ने भएछ। ल कुरो त बुझेँ प्रभु भनेछ, म नेपाली हुँ हजुर, यो नेपाललाई यसो ऊ पनि गरे हो, एउटा नेपालीलाई लेसन लिनलाई अहिले होच्या जस्तो गरी गरे हो। अनि नेपालतिर आएछ, नेपालतिर आउँदा त प्रहरीहरू कोही पनि छैनन्, यहाँ त खोइ त प्रभु, यहाँ त कोही नेपालमा त स्वर्ग नर्कबाट आएका मान्छेहरू, नर्कमा परेकाहरू नेपाली, यिनलाई त केही गर्न पर्दैन, खोइ यिनी पनि त फड्केर भाग्लान्, एउटा अर्को काँध काँधमा चढेर स्वर्गतिर हाम फाल्लान् भन्दा होइन बाबु त्यस्तो हुँदै हुँदैन, यहाँ खुट्टो तान्ने भन्ने हुन्छ, लेग पुलिङ भन्छ, खुट्टा तान्ने अभ्यासमा नेपालीहरू अभ्यस्त छन्। एउटा नेपालीको पर्खाल चढेर स्वर्गतिर जानु भने अर्को नेपाली खुट्टो तानिदिइहाल्छ नि, त्यसो प्रहरी चाहिँदैन भन्थ्यो अरे भएर त्यो एउटा नेपालीलाई चाहिँ गिल्ला पनि गरे हो।
हो, गरे हो।
अर्थात् त्यसलाई हामीले नेपालीलाई त्यसो होच्यायो भन्ने रूपमा नलिउँ, हामीले के लियौँ भने त्यो खुट्टा तान्ने जुन प्रवृत्ति छ त्यो माथि प्रहार गर्न एउटा मान्छेले एउटा कथा रचना गर्यो।
हो।
यसर्थ हामीले यस्तो गर्नुहुन्न भन्ने मनमा लिनुपर्छ। जहिले पनि मान्छेको हात तानिदिनुपर्छ भने त्यो मान्छेलाई चाहिँ हामीले अगाडि बढ्न आफू चाहिँ संरक्षक भएर, पथयात्री भएर, सहयोगी भएर हाम्रो काम गर्नुपर्छ। तर कसैलाई पनि पछाडि पार्दिन चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा नै हामीलाई आउँछ। त्यही भएर एउटा भनाइ छ, गलत मान्छेले जस्तोसुकै राम्रो कुरा बोले पनि त्यसको सङ्गतले एक न एक दिन चाहिँ हामी खतरनाक रोगमा पर्छौँ। तर असल मान्छेले जसुकै तितो बोले पनि उसले दिएको बोली वचन चाहिँ मेडिसिन सरह हुन्छ, औषधि सरह हुन्छ, त्यसले हाम्रो राम्रो काम गर्छ। त्यही भएर जीवनका तिनवटा गुरु हामीले चिन्नै पर्छ। पहिलो गुरु भनेको आमा हो। आमाले गरेको 3-4 वर्षसम्म छोराछोरीलाई पुरा ज्ञान दिनुहुन्छ। त्यसपछि अब हाम्रो चलनअनुसार अलिकति अब हाम्रो पितृप्रधान सत्ता छ, बुवाले त्यसपछि ज्ञान गुणका सबै कुरा दिनुहुन्छ। त्यसपछि स्कुलमा कलेजमा पठाएपछि हामीलाई शिक्षकलाई पढाइदिनुहुन्छ। त्यस हुनाले आमा, बुवा र गुरु जस्तो चाहिँ हामीलाई शिक्षा दिने मान्छे कोही पनि हुँदैन। यो कुरो हामीले विचार गर्नुपर्छ र कहिलेकाहीँ हामीले जीवनमा चिन्तन पनि गर्नुपर्छ। यदि हामी बिहान जुरुक्क उठ्ने बित्तिकै चराचुरुङ्गीहरूको चिरिबिरी आवाज सुन्न मन लाग्यो भने एउटा चरालाई पिँजडामा पाल्ने होइन, हामीले जङ्गल लाउनुपर्छ अनि बल्ल त्यो चिरिबिरीको आवाज सुन्न पाइन्छ। जसरी रातले चन्द्रमालाई चम्कन सिकाउँछ नि, त्यसै गरी दुःखले पनि सङ्घर्षले पनि मान्छेलाई झन् सफल हुन प्रेरित गर्छ। यो कुरो विचार गर्नुपर्छ। संसारको सबभन्दा राम्रो औषधि भनेको नै एक प्रकारले हाँसो हो भनिन्छ। सबभन्दा ठुलो धन भनेको नै ज्ञान हो भनिन्छ। संसारको सबभन्दा ठुलो हतियार भनेको नै धैर्यता हो भनिन्छ। सबभन्दा ठुलो गुण भनेको नै हाम्रो सरलता हो। संसारको सबभन्दा बहुमूल्य गहना भनेको नै हाम्रो परिश्रम हो र संसारको सबभन्दा राम्रो साथी भनेको नै हाम्रो आत्मविश्वास हो। यसर्थ आत्मविश्वासका साथ यो लक्ष्यमा म हिँडिरहेको छु, यो लक्ष्यमा फेला पारेरै छोड्छु भन्ने चाहिँ अभिलाषा लिएर निरन्तर अगाडि बढ्नुपर्छ। र सबैलाई मेरो सल्लाह छ, तपाईँ हिँडिरहँदा थाकेर तपाईँ रोकिन पाउनुहुन्न, जुन बेलासम्म गन्तव्यमा पुग्नुहुन्न त्यो बेलासम्म रोकिने अधिकार तपाईँलाई छैन। यो भावना लिएर अगाडि बढ्यो भने हरेक मान्छे सफल हुन सक्ने कुरा बताउन चाहन्छु।
त्यही त सङ्गत गर्ने कुरा पनि सरले भन्नु पनि खालि यो एउटा चाहिँ मूर्ख साथी हुनुभन्दा बरु विद्वान चाहिँ शत्रु भएको राम्रो हो भन्ने भन्छन् नि सर। त्यो भएर कस्तो मान्छेको वरिपरि हामी छौँ, कस्ता मान्छेका कुरा सुन्छौँ, कस्ता मान्छेहरूबाट हामी प्रभावित हुन्छौँ अथवा सरसङ्गत कस्तो छ भन्ने कुरा पनि धेरै ख्याल गर्नुपर्ने रहेछ है सर हामीले।
हो, सरसङ्गतमा त एउटा भालुले एउटा उपदेश दिएको छ। एउटा पोलियोको कारणले गर्दा अलिकति लङ्गडो भएको एकजना साथी रहेछन्। उनको अर्को साथी चाहिँ नि उनी सबै कुराले योग्य रहेछन्। दुईजना साथीहरू एक दिन यसो जङ्गलमा घुम्न जाऊँ भनेर घुम्न गएछन्। अनि त्यो उसले भनेछ अलिकति लङ्गडो जस्तो खोर्याउने बिचरा पोलियो भएको मान्छेले, म यस्तो छु, जङ्गली जनावर पनि आउन सक्छन्, त्यो बेला त म त फेरि भाग्न सक्दिनँ, नजाउँ क्यारे जङ्गल भन्दा होइन म सधैँ छु नि, त्यो जनावरलाई पनि म भगाउँला, तिमीलाई पनि म बचाइहालौँला नि भनेछ। त्यो भन्दै थिए, अलि पर पुगेको त ठ्याक्क एउटा भालु आइपुगेछ। भालु आएको परेबाट देख्ने बित्तिकै त्यो जुन सबै कुराले योग्य मान्छे छ त्यो मान्छे सुर्रै नजिकको रुख चढेछ, रुखको टुप्पामा गएर बसेछ। बिचरा त्यो पोलियो भएको मान्छे त खुट्टा अलिकति उसलाई अप्ठ्यारो थियो, ऊ दौडिन पनि सकेन, रुख चढ्न पनि सकेन। उसले कतै सुनिआएछ भालुले चाहिँ मरेको मान्छेलाई चाहिँ खाँदैन अरे भनिसकेपछि ऊ घुत्रुक्क लडेर मरेको जस्तै भएछ। भालु त आयो, एउटा त मान्छे रुख चढिहाल्यो, रुख चढेकोलाई केही गर्न सक्ने कुरा आएन। त्यो लडेको मान्छेलाई चारैतिर सुँघेछ गरेछ भालुले, सुङसाङ गरेपछि चाहिँ अब के गर्नु, मरे जस्तो लागेछ। भालुले छोडेर भालु अगाडि बढेछ, अलिक पर गयो, भालु टाप ठोक्यो भने नदेखिने ठाउँमा पुग्यो। नदेखिने ठाउँमा पुगेपछि रुखबाट मान्छे ओर्लेछ। ओर्लेपछि ओहो साथी कस्तो दुर्घटना है, तिमीले त भन्दै थियौ, नभन्दै भालु आयो, म पनि के गरौँ, आत्तिएर ज्यान जोगाउनलाई त म त रुखमा चढेँ, तिमीले पनि त कुरो त मिलाएछौ, अनि तिमी त ढ्याकढुक सुत्यौ, अनि के तिमीलाई त निकै बेरसम्म भालुले त के तिम्रो कानमा के भने जस्तो लाग्यो, भालुले केही कुरो तिमीलाई भने हो, तिमीले भालुलाई चिन्दा रहेछौ कि क्या हो, भालुले त तिमीलाई राम्रोसँग कुराकानी गरे जस्तो लाग्यो, मैले रुखबाट हेर्दा त तिमीसँग केही संवाद गरे जस्तो लाग्यो, के भन्यो भालुले भन्दा हो साथी, भालुले भन्यो तिमी जस्तो साथीको चाहिँ कहिले पनि सङ्गत नगर्नु भनेको छ, त्यस्तो स्वार्थी साथीको चाहिँ सङ्गत नगर्नु भनेको छ, अब म तिमीसँग सङ्गत गर्दिनँ भनेछ। किन भन्दा भालुले के भने त हो थिएन, भालुले त सुँघिया हो, तर पनि त्यो साथीले सोधेपछि त उसले भालुले बोले जस्तै भयो। किन भन्दा पहिला बचाउँछु भनेका थिए, अथवा भालु आएछ, जङ्गली जनावर आएछ, म लखटाउँला भनेका थिए, उनी त सक्षम बलवानयुक्त मान्छे थिए, तर परिआएको बेलामा त उनलाई एक्लै छोडिदिए। यसर्थ हामीले चाहिँ सङ्गत गर्दा चाहिँ असल मान्छेको सङ्गत गर्नुपर्छ, खराबको सङ्गत गर्नु हुँदैन।
सङ्कटकै बेलामा त साथीको वचनको परीक्षण हुँदो रहेछ त होइन सर?
हो,
सङ्कटको बेलामा, त्यो बेलामा जतिखेर ऊ जीवन र मरणको अवस्थामा थियो, बचाउँछु भनेर गफ दिन सजिलो थियो, परेपछि ऊ आफू भाग्यो, उसको अवस्था त्यो रह्यो।
सही छौ,
त्यसो सङ्गत गर्ने कुरा धेरै महत्त्वपूर्ण छ।
हो त्यही। तर पनि फेरि यसमा चाहिँ के छ भने सङ्गत महत्त्वपूर्ण कुरा त हो, तर अङ्ग्रेजीमा एउटा के भनिन्छ भने don't blame others, improve yourself भन्छ। कसैलाई पनि दोष नदेऊ, तिमी आफै सुधार, तिमीले चिन्न पर्छ। त्यस्तो गलत मान्छे छ भने त्यसको सङ्गतै गर्नु हुँदैन। त्यही भएर भनिन्छ संसारको सबभन्दा राम्रो बिरुवा भनेको विश्वास हो, जो जमिनमा होइन आफ्नो मनभित्र उम्रिन्छ। त्यो आफ्नो मनको विश्वासले के भन्छ त्यो कुरालाई बडा महत्त्वपूर्ण विचार गर्नुपर्छ। र स्टिभ जब्सले भन्नुभएको छ हामीसँग भएको महत्त्वपूर्ण स्रोत भनेको समय हो। समयलाई चिन, कुन समयमा कुन परिस्थितिमा को मान्छेको सङ्गतमा कसरी अगाडि बढ्नुपर्छ त्यो विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो स्टिभ जब्सको चाहिँ भनाइलाई हामीले आत्मसात गऱ्यौँ भने पनि हामी सदैव सुखी रहन्छौँ।
सर हजुरले चाहिँ खालि यो नीति कथाहरू चाहिँ कहाँबाट सङ्ग्रह गर्नुहुन्छ कि, अथवा जति पनि कुराहरू सरको व्यक्त गर्ने कुराहरू चाहिँ यो अब कथाबाट व्यक्त गर्दाखेरि त्यसको प्रभाव पनि डेफिनेटली एकदमै बढी हुन्छ। हामीले अघिल्लोचोटिको कुराकानीबाट पनि कथाहरू चाहिँ अलिक बढी लोकप्रिय भएको महसुस गऱ्यौँ। खास यो नीति कथाहरूले दिने प्रभाव या कहाँबाट सर आफै प्रभावित हुनुभयो र यो चिजहरू किन प्रयोग गर्नुहुन्छ, त्यो कुरा पनि सोध्न मन लाग्यो कि मलाई।
अब यस्तो हो, मुख्य कुरो अब नीतिकथाहरू त विभिन्न ठाउँमा उपलब्ध हुन्छन् र कति कति नीतिकथाहरू चाहिँ एउटा कुरा गर्दै जाँदाखेरि कुरै कुराले आफै सृजना पनि हुन्छ।
नीति कथा।
जस्तो आँसु कवि भने जस्तै नीतिकथाहरू पनि आफै जन्मिन्छन्। अब पुष्कर शमशेर जङ्गबहादुर राणाले भन्नुभएको छ नि, बादल जसुकै कालो होस् त्यसको भित्री चाँदी जस्तै सेतो हुन्छ। हरेक मान्छेमा त्यो प्रतिभा हुन्छ, त्यो मान्छेले आफ्नो प्रतिभालाई प्रस्फुटन नगरेर मात्रै हो। यो प्रस्फुटन नगर्नेमा चाहिँ हाम्रो इगोले हामीलाई समस्या पार्छ। त्यही भएर अङ्ग्रेजीमा भनिन्छ big ego big problems, small ego small problems, no ego no problems. हामीले जीवनमा केही पनि आफूसँग अनावश्यक इगो राखेनौँ भने सिक्ने शक्ति बडा बढेर जान्छ। कहिलेकाहीँ हामीलाई भ्रम पर्छ, नाता पर्ने सबै आफ्ना पनि हुँदैनन्, अनि बोल्ने बाठा र नबोल्ने लाटा पनि हुँदैनन्। त्यो कुरालाई हामीले लोकोक्तिलाई विचार गऱ्यौँ भनेदेखि बिस्तारै हाम्रो चाहिँ नि यी सबै चिजहरू बन्दै जान्छ। त्यही भएर त भनिन्छ नि, निरन्तर परिश्रम बिना कुनै पनि ठुलो उपलब्धि सम्भव छैन। कमजोर मान्छेले बदला लिन्छ, बलियो मान्छेले माफी दिन्छ, बुद्धिमान मान्छेले भुलिदिन्छ। जीवन एउटा घडी जस्तै हो। यो इच्छा लागे पनि नलागे पनि चल्नै पर्छ, तर कुन बेला ब्याट्री सकिन्छ यसको ठेगान हुँदैन। यस्ता यो ब्याट्री सकिने जीवन लिएर हामी हिँडिरहेछौँ भने त्यस्तो जीवनमा त हामीले त आफूलाई त विचार गर्नै पर्छ। त्यही भएर भनिन्छ नि, सोच बदल्नुहोस् खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस् इज्जत आफै मिल्छ, कसैको पाउ पर्न जरुरी छैन, सही बाटो रोज्नुहोस् तपाईँ सफल हुनुहुन्छ। यसर्थ यस्ता नीतिकथाहरू पनि यसै गरी सोचबाट नै बिस्तारै आउँदै जान्छ। सोचले नै एउटा सोचले अर्को नीतिकथा, अर्को सोचले अर्को नीतिकथा चाहिँ उत्पादन गर्दै जान्छ। यी चाहिँ प्रेरक प्रसङ्गहरू हुन्। हामीले जति खोजी गर्दै गयो, जति त्यसमा चाहिँ विचरण गर्दै गयो, जति त्यसको गहिराइमा गयो, त्यति नै त्यस्ता नीतिकथाहरू चाहिँ आफैभित्र पनि बुनिँदै बन्दै आउने कुरो तपाईँलाई बताउन चाहन्छु।
अनि र कथाले चाहिँ प्रभाव पार्दो रहेछ होइन सर, मान्छेलाई ठ्याक्कै सन्दर्भ अनुसारको कुराकानी भयो, कथाले चाहिँ बुझ्ने र बुझाउने कुरा पनि प्रभावकारी हुँदो रहेछ कि सरको अनुभवले के भन्छ सर कथाले चाहिँ?
हो, होइन, कथाले त कुरै भएन नि। कथाले त के गर्छ भने मान्छेलाई सरल हुन्छ, सहज हुन्छ र मान्छेले त्यो बुझ्नलाई केही पनि गाह्रो पर्दैन। जस्तो अब एकता नै बल हो भन्न पर्दा मैले चाहिँ कक्षा 4 मा नै पढेको थिएँ। एउटा बुवाले एकता नै बल हो भनेर आफ्नो छोराहरूलाई बताउनु पर्यो। छोराहरूलाई चाहिँ एउटा एउटा लौरो दिनुभयो अरे, लौरो दिएर एउटा एउटा लौरो भाँच भन्नुभयो। सबै छोराले प्याट्ट प्याट्ट सबै लौरो भाँचिदिए। पछि चारैवटा लौरोलाई एकै ठाउँमा बुवाले राखेर यो लौरो भाँच त भनेर दिनुभयो। कुनै पनि छोराले लौरो भाँच्न सकेनन्। तर तिमीहरू चार भाइ एक्ला एक्लै भयो भने तिमीहरू पिटी पिटी जसरी लौरो भाँच्न सक्यौ, तिमीलाई समाजले त्यसरी हेप्छ, तिमीहरू तुरुन्तै भाँचिन्छौ। तर त्यो चारैवटा लौरो एकै ठाउँमा राखेर चार भाइ एकीकृत भइरह्यो भने तिमीहरू चाहिँ बलियो भइरहन्छौ भनेर चाहिँ उहाँले ज्ञान दिनुभयो अरे। भनेपछि त्यो त कुरा त सामान्य कथा जस्तो थियो, तर सामान्य कथाको यसको जवाब त असामान्य छ। हामी भन्छौँ नि, एउटा कछुवा र एउटा स्याल दौड्यो अरे, होइन त? स्याल त अब कछुवा मोरो बिस्तारै लम्किने, स्याल त घुर्र दौड्यो, अलिक बिच बाटामा पुगेपछि अब यो मेरो कछुवा कुन बेला आउने हो र भनेर ऊ चुप लाएर चाहिँ त्यहीँ सुतिरह्यो। तर कछुवा त बिस्तारै हिँड्दा हिँड्दै गन्तव्यमा पहिला त उही नै पुग्यो अरे भनेर भनिन्छ। अर्थात् त्यसरी हामी चाहिँ धेरै आत्तिने अथवा मात्तिने गर्न हुँदैन। हामी चाहिँ आफ्नो किसिमले हिँड्यो भने अगाडि बढिन्छ भनिन्छ। जस्तो सबै चलन चल्तीको एउटा कथामा नीति कथामा नीति कथा जोडियो। पहिले पहिले हामीले के सुनेको थियौँ भने, मैले पनि पढेको थिएँ, एउटा मान्छे यो टोपी बेच्ने काम गर्थ्यो अरे। उसले चाहिँ टोपी चाहिँ सधैँ लाएर गाउँ गाउँमा टोपी बेच्दै हिँड्थ्यो अरे। एक दिन चाहिँ जङ्गलको बाटो हिँड्दाखेरि निकै त थाकेछ र एउटा रुखमुनि चाहिँ ठ्याक्क टोपी लाएर टोपीहरू चाहिँ पोको राखेर एकछिन निदाएछ। बाँदरहरूले माथिबाट हेरेछन्, हेर्दा त मान्छेले टोपी लगाइरहेको, बाँदरहरू त्यो मान्छे निदाएको बेलामा उसको त्यो पोको पन्तो र खोतलेर हेर्दा त टोपी फेला पारेछन्। सबै बाँदरले आफ्नो टोपी लगाएछन्, टोपी लगाएर चाहिँ रुखमुनि माथि गएछन्। बिचरा त्यो मान्छे बिउज्यो, बिउजेर यसो हेर्दा त पोकोमा त केही पनि टोपी छैन, आत्तिएछ, टोपी त चोरी भयो भन्ने भयो। यसो रुखतिर हेरेको त माथितिर हेरेर त सबै बाँदरले टोपी लगाइरहेछन्। लो सत्यानाश भयो, म भुसुक्क निदाइछु थाकेर, सबै बाँदरले टोपी लगाइदिइहालेँ, अब के त्यही टोपी बेचेर केटाकेटी पाल्न पर्ने, जान छोरछोरी पाल्न पर्ने, अब म के गरौँ भनेर बिचरा बडा विलाप मानेर चिन्ता मानेर त्यो टोपी चाहिँ अब सत्यानाश भयो, आज मेरो सारा संसार गयो भनेर आफ्नो शिरको टोपी भुइँतिर फालेछ। बाँदरहरूले भन्ठानेछन् मान्छेले टोपी फाल्यो भने चाहिँ फाल्न पर्ने होला भनेर सबै बाँदरले पनि टोपी फाल्दैछन्। त्यो टोपी सबै सङ्कलन गरेर फेरि त्यो मान्छेले टोपी बेच्न गाउँतिर गएछ। यो कथा त हामीले सुनेका थियौँ। तर त्यसकै नाति पनातिले पनि फेरि त्यही टोपीको व्यापार गरिरहेको छ र त्यो नीति कथा त्यसरी जन्मिन्छ, कथामाथि कथा भन्दै जान्छ भन्ने कुरा तपाईँलाई चाहिँ कथाको श्रृङ्खला बताओ।
हजुर।
त्यो पनातिले पनि त्यसै गरी बेच्दै गएपछि हजुरबाउले त्यो कुरा उसले सुनिरहेको थियो, त्यस्तै गरी ऊ पनि त्यस्तै टोपी व्यापारी भयो चौथो पाँचौँ पुस्तामा। उसले पनि हिँड्दै जाँदा एकपल्ट त्यस्तै अब जङ्गलमा ऊ पनि घना जङ्गलमा पऱ्यो, ऊ पनि थाक्यो, थाकेर बिचरा यसो टोपीको पोको राखेर ऊ पनि टोपी लगाएर सुतिएको थियो। नभन्दै बाँदरहरूले देखे, जम्मै टोपी चाहिँ बाँदरहरूले आएर माथि गए। यसो हेर्दा त पोकोमा त टोपी छैन, लो सत्यानाश, टोपी त चोरी भयो भन्ने भयो। उसले पनि तै पनि बाँदरले ल्यायो कि त, किन हजुरबाबुको कथा त सुनेको थियो। यसो माथि हेरेको त जम्मै बाँदर टोपी लगाएर बसेको। उसले बडो रिसाएर, तिमीहरू बाँदरहरू बदमासहरू, मेरा हजुरबाउ जीबाउलाई पनि तिमीहरू दुःख दियौ, मलाई पनि दुःख दियौ, तिमीहरू बदमासहरू, त तिमीहरूमध्ये कसैलाई टोपी नपुग्या भए यो टोपी पनि लाओ भनेर टोपी चाहिँ उसले फाल्दैछ। नभन्दै एउटा बाँदरलाई पुग्याएर रहेछ, एउटा बाँदर आएर ट्याप्प टिपेर टोपी लाएर रुखमा गएछ। उसले आशा गरेको थियो सबै आफूले फालेपछि टोपी फाल्छन् भनेर, तर उसले के बुझेन भनेदेखि चाहिँ त्यो त उसले पहिलाको मान्छेले बिचरा अनायासै टोपी फालेको थियो, यसले जानी बुझी टोपी फालेको थियो। त्यस हुनाले टोपी त अर्को बाँदर लिएर गयो। त्यसपछि बडा चिन्तामा पऱ्यो त्यसले चाहिँ, तिमीहरू बाँदरको चाहिँ नि यहाँ सरदारको हो भने एउटा सरदार निस्केछ, बाँदरको सरदार, हाम्रो हजुरबाले टोपी फाल्दा तिमीहरूको हजुरबाउले टोपी फाल्थे, मैले फाल्दा तिमीहरूले फाले टोपी पनि लिएर गयौ, यो के हो रहस्य भन्दा तिम्रा मात्रै हजुरबाउ छन् र हाम्रा नि हजुरबाउ छन्। हाम्रा हजुरबाले भनेको मान्छेहरूले टोपी फाल्यो भने नफाल्नु भनेर हामीलाई ज्ञान दिएको छ, त्यस कारणले हामीले टोपी नफाले हौँ, तिमी मात्रै बाठा होइनौ, हामी पनि बाठा छौँ भएर त्यो बाँदरको नाइकेले भनेको थियो अरे। यसरी कथामाथि उपकथाहरू चाहिँ नीतिकथाहरू चाहिँ बन्दै जाने क्रम अगाडि बढ्छ
खालि सिक्न पनि पर्ने छ, कथा सुन्ने मात्रै होइन, त्यसलाई सिक्न पनि पर्ने छ भने यो बाँदरको कथाबाट थाहा भयो नि त। उसको पुस्ताबाट सिक्यो, फाल्दाखेरि उसले टिप्न पर्ने भन्ने सिक्यो, यसको हजुरबाबाट सिकेको थियो, फाल्ने तरिका पनि जानेन, भएको पनि गयो।
गयो।
त्यस कारणले कथा सुन्ने मात्रै होइन, त्यसलाई बुझेर कसरी आफ्नो जीवनमा प्रयोग गर्ने भन्ने कुराको सिप त्यो चाहिँ विवेकबाट आउँछ फेरि।
हो, आज मैले चाहिँ एउटा अन्तिम एउटा कथा भनेर आजलाई बिट मारौँ।
हजुर
कस्तो कथा छ भने एकजना जोगी महात्माले आफ्ना शिष्यहरूलाई गुरुकुलमा ल्याएर पढाउनु भएको छ।
हजुर।
उहाँले सबै कुरा पढाएर सबै कुरा ज्ञानी बनाउनु भएछ र अन्त्यमा के भन्नुभएछ भने अब तपाईँहरूलाई म चाहिँ 5 वर्षपछि फेरि भेट्छु, अब तपाईँहरूलाई मैले सबै कुराको ज्ञान दिएँ, मसँग केही छैन, अस्ति मात्रै मलाई चाहिँ गाउँबाट चाहिँ 4 पाथी चाहिँ तोरीको गेडा ल्याइदिएका छन्, एक एक मानाको चाहिँ एउटा एउटा थैलो बनाएको छु, त्यो 4 पाथीबाट तिमीहरू 20-25 जना सबै शिष्यहरूलाई म एक एक माना तोरीको गेडा दिन्छु, यही गेडा लिएर गुरुको सम्झना यही भयो भन्ठान जाऊ, 5 वर्षपछि फेरि यही कुटीमा भेटौँला। अब म पनि यो 5 वर्ष चाहिँ काशी बनारस अब कहाँ कहाँ जान्छु, म पनि जान्छु, तिमीहरू अब आफ्नो गृहस्थीमा जाऊ, आफ्नो काम गरेर खाऊ, तिमीहरूको पढाइ सक्यो भनिदिनु भएछ। सबैले एक एक माना तोरीको गेडा लिएर गए। 5 वर्षपछि जुन दिन भनिआएको थियो त्यो दिनमा गुरु आइपुग्नु भयो, सबै ती 20-25 जना शिष्यहरू पनि आइपुगे। गुरुले सोध्नु भएछ, मैले तिमीहरूलाई जुन चाहिँ एक एक मानो चाहिँ तोरीको गेडा दिएको थिएँ के के गर्यौ, एक एक गरे भन भन्दा एउटाले गुरुले एउटा शिष्यले भनेछ, गुरुदेव मैले चाहिँ त हजुरले जुन दिनुभएको चाहिँ त्यो तोरीको गेडा हो, यो त हजुर त गुरु त भगवान् साक्षात हुनुहुन्छ, हाम्रो घरमा चाहिँ पूजा गर्ने ठाउँ छ, त्यहाँ शिव पार्वती गणेशहरू राखेका छन्, मैले तोरीको गेडा पनि त्यहीँ राखेँ हजुर, मेरो आमाले मेरो श्रीमतीले पूजा गर्दा त्यो गणेश पर्वत गर्दा हजुर त्यो तोरीलाई पनि पूजा गर्ने गरिरहेको छ, ताकि गुरु सम्झेर पूजा गरेको, हजुरलाई सधैँ मैले ढोग्छु, त्यही तोरीमा गएर ढोग्ने गरिरहेको छु, हजुरकै गोडा ढोए जस्तो लाग्छ भनेछ। अर्कोले भनेछ, गुरुदेव हजुरले तोरी दिनुभयो, अवश्य नै यसको केही रहस्य होला भन्ने लाग्यो, मैले चाहिँ एउटा नैनसुतको कपडामा यो तोरीको एक माना गेडालाई राखेँ, हाम्रो गाउँमा यो बिचमा 200-400 बच्चा जन्मे, जोसुकै बच्चा जन्मे पनि मैले यो तोरीको गेडा चाहिँ त्यो बच्चालाई 2-3 महिना चाहिँ टाउकोमा राख्न दिन्थेँ, ताकि त्यो बच्चाको टाउको पनि गोलो होस्। एउटा कुरो तोरीको गेडाले गोलो पनि बनाउँछ। दोस्रो हजुरले दिएको चाहिँ तोरीको गेडामा टाउको राखेपछि त्यो बच्चा पनि असाध्यै विद्वान, हजुर जस्तै प्रकाण्ड विद्वान होस् भन्ने मनसायले मैले त्यस्तो दिएको छु भने यस्तै यस्तै खिस्सा सुनाएछन्। अन्तिममा अब 30औँ विद्यार्थीले भनेछ, गुरुदेव हजुरले दिनुभएको एक माना तोरी के गरौँ के गरौँ जस्तो भयो, घरमा गएको मेरो पाखोबारी चाहिँ 2 रोपनी जति थियो, त्यो 2 रोपनीमा त्यो एक माना तोरीको गेडा छरेँ, 4-5 महिनापछि त गुरुदेव 4 पाथी तोरी भयो। त्यो 4 पाथी तोरी भएपछि मैले नजिकैको छिमेकीहरूको जग्गा लिएँ 20-30 रोपनी, फेरि तोरी छरेँ, गर्दाखेरि त 3-4 मुरी तोरी फर्यो। अनि फेरि मैले वरिपरिको जम्मै जग्गा चाहिँ भाडामा लिएँ, लिजमा लिएँ, फेरि त्यहाँ छरेँ। अब तोरीको व्यापारी भएँ। अब तोरी बेच्दा बेच्दा हैरान भएँ हजुर, तोरी बेचेरै साध्य भएन, 5 वर्ष भइसक्यो, अब 2 बाली लाग्छ तोरी वर्षकै, त्यो तोरी धेरै भएर अब चाहिँ एउटा चाहिँ तोरीको चाहिँ तेल पेल्ने मिल किन्न पऱ्यो भनेर मिल किनेर ल्याएको छु। हजुरबाटै उद्घाटन गरेँ भनेर यहाँ झोलामा चाहिँ हजुर रिबन पनि छ, कैँची पनि छ। अब यो सबै यो छलफल कार्यक्रम सकिएपछि हजुर मेरो तोरी मिलमा गइदिनु पऱ्यो, रिबन म बाँध्छु, त्यहाँ हजुरले चाहिँ कैँचीले काटेर तोरी मिलको उद्घाटन गरिदिनु पऱ्यो भनेर भनेछ। अर्थात् बल्ल त्यो गुरुले दिनुभएको तोरीको गेडा त्यो विद्यार्थीले चाहिँ सही रूपमा बुझ्यो। यसरी त हामीले प्राप्त गरेको ज्ञान, प्राप्त गरेको सिप, प्राप्त गरेको चाहिँ यस्ता अभिवृत्ति अथवा व्यवहारहरूलाई पनि कसरी उचित ढङ्गले प्रयोग गर्न सक्यौँ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। नीतिकथाहरूले चाहिँ यस्ता कुरा बुझाउन मान्छेलाई सहजता दिने हुनाले हामी नीतिकथाको सहायताबाट मान्छेलाई काउन्सिलिङ अथवा सद्विचारहरू दिने अथवा मोटिभेसन गर्ने, उनलाई चाहिँ उत्प्रेरित गर्ने काम, जीवनमा सफलताका रहस्यहरू बताउनुको निमित्त बढीभन्दा बढी नीतिकथाहरूको प्रयोग गर्ने कारण चाहिँ यही नै हो।
हजुर, हुन्छ सर, आजलाई हामी कुराकानी पनि बेट मारौँ, फेरि पनि कुराकानी गरौँला। आज धेरै महत्त्वपूर्ण कुराकानी भयो। हजुरलाई यो समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु। Thank you sir.
मैले पनि आम श्रोताहरू, दर्शकहरू जसले चाहिँ हाम्रो दुईजनाको संवाद, पहिलाको संवाद पनि अत्यन्त रुचाइदिनु भयो, यो दोस्रो श्रृङ्खला भनेका छौँ, फेरि हामी केही समयपछि तेस्रो श्रृङ्खलामा पनि जाउँला।
गर्छौँ।
अब तपाईँहरूको जे कुरामा बढी चाहिँ इच्छा राख्नुहुन्छ श्रोताले अथवा हाम्रा दर्शकहरूले, त्यही कुरालाई चाहिँ तपाईँहरूलाई इच्छा बुझेर तपाईँहरूलाई बढी प्रसन्न गर्ने गरी फेरि हामी नीतिकथाको सङ्गालो ल्याउने कि अथवा यस्तै कुराहरूमा गर्ने कि त्यो हामीले पनि बजारलाई विचार गरेर आम उपभोक्ता, आम दर्शक, आम श्रोताको इच्छालाई बुझेर फेरि तेस्रो एपिसोडमा कुराकानी छलफल गरौँला भन्दै म पनि तपाईँले यो अवसर दिनुभयो, यसको निमित्त हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, thank you sir, thank you.
धन्यवाद।